हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी हरेक हप्ता शुक्रबार 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ। अब अहिले वर्ल्ड कपको माहौल छ, विश्वकप T20 विश्वकप खेल्न नेपाल यतिखेर अमेरिका गइरहेको छ, वेस्ट इन्डिजमा पनि छ। दुईवटा समूह चरणको खेलहरू अमेरिकामा, दुईवटा चाहिँ वेस्ट इन्डिजमा छ। त्यसपछिको नेपालको यात्रा कस्तो हुन्छ त्यो त अब गेम सुरु भइसकेपछि थाहा हुन्छ, अनुमान गर्न सकिन्छ। र हामीले यही सेरोफेरोमा 2014मा पहिलोपटक T20 world cup खेल्ने खेलाडी, त्यति बेलाको चाहिँ महत्त्वपूर्ण खेलाडीहरूको विषयसँग हामीले चर्चा गर्ने प्रयास गरेका छौँ। केही खेलाडीहरूसँग चर्चा गरिसकेका छौँ, केही खेलाडीहरूसँग गर्ने प्रयासमा छौँ। र यतिखेर त्यही टिमको एकजना मेम्बर र नेपाली क्रिकेटको पूर्व कप्तान हुनुहुन्छ ज्ञानेन्द्र मल्ल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
हजुर नमस्ते। अब तपाईँसँग कुरा गर्दाखेरि कहाँबाट सुरु गरौँ भन्ने भइरहेको छ क्या मलाई।
किन दाइ?
तपाईँसँग मलाई पछिल्लो चोटि सम्झना भए अनुसार चाहिँ तपाईँ जब क्याप्टेन नियुक्त हुनुभयो नि, त्यसपछि हामी टिभीमै कुरा गरेका थियौँ, याद छ है?
हजुर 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 हो हो हजुर
त्यहाँ कुरा गर्दाखेरि एउटा माहौल थियो, तपाईँलाई चाहिँ यो ग्राउन्डको बारेमा यहाँको मेमोरी भन्नुहोस्, तपाईँलाई यो बाटो कतिको याद आउँछ भनेर सुरु गरेको थिएँ।
हजुर हजुर
आज चाहिँ अब कहाँबाट सुरु गर्ने, हामी दोस्रो पटक खेल्दैछौँ T20 world cup होइन, त्यहाँ सुरु गर्ने कि तपाईँहरूले खेलेको T20 world कपको कुरा गर्ने कि कहाँबाट सुरु गर्ने जस्तो भइरहेको छ।
हजुर।
तपाईँलाई कहाँबाट सजिलो हुन्छ त्यहीँबाट सुरु गरौँ ल।
I think अब यो यति लामो क्रिकेटिङ जर्नी हो, तर क्रिकेटिङ जर्नी यति लामो भइकन पनि आफूलाई लाग्दैन कि यति लामो थियो जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ।
फर्केर हेऱ्यो भने चाहिँ बल्ल
फर्केर हेऱ्यो भने अब 18 इयर्स जस्तो लाग्छ होइन, 18 वर्ष खेले जस्तो लाग्छ। अहिले हेऱ्यो भने अस्ति भर्खर खेले, अस्ति भर्खर गए, अहिले यस्तो छ भन्ने जस्तो हुन्छ होइन। र यति प्रेसियस मोमेन्ट्सहरू, यति कुराहरू सिक्ने मौका पाएको छु मैले यो लाइफभरिमा होइन। खास गरी क्रिकेटले त अझ धेरै कुराहरू सिकाएको छ। I don't think कि कहीँबाट स्टार्ट गर्दाखेरि त्यो केही फरक पर्छ जस्तो मलाई लाग्दैन।
केही फरक पर्दैन। मलाई एउटा कुरा चाहिँ सोध्न मन कहाँबाट लाग्यो भने, तपाईँले त 9 महिना जति अगाडि पनि, 8-9 महिना अगाडि तपाईँले विश्राम लिनुभयो सबैतिरबाट, कि धेरैले अनुमानै गरेका थिएनन् कि ज्ञानेन्द्रले अब सन्यास लिँदैछ भने केही समय अझै खेल्नु होला, कम्तीमा पनि एसिया कप त्यो नजिक थियो, एसिया कप चाहिँ खेल्नुहुन्छ भन्ने धेरैलाई अनुमान थियो। तर तपाईँको यस्तो आयो कि अब हामी कति चाहिँ आउन पायौँ कति आउन पाएनौँ, यति सरप्राइजली तपाईँले प्रेस कन्फरेन्स गर्नुभयो होइन?
हजुर होइन, धेरैजना गाली पनि खाएको छु मैले त्यो विषयमा, यसि खेले भइहाल्थ्यो भनेर। I mean अब खेल्नु ठुलो कुरो हो जस्तो मलाई लाग्दैन कि। क्रिकेट अथवा कुनै पनि स्पोर्ट्स भन्ने कुरा चाहिँ it has to be तपाईँ पुरै 100% हुनुपर्छ कि, माइन्ड बडी एभ्रिथिङ होइन।
ओके,
अब त्योभन्दा अगाडिदेखि नै आफै डाउटमा, आफै उसमा, अब त्यो जुन फिल मैले पहिला गर्थेँ त्यो फिल छैन भनेदेखि त्यसमा बसेर के गर्ने, त्यसले जस्टिफाई गर्छ त? नेसनल टिमको नेसनल प्लेयर हुनलाई त्यसले जस्टिफाई गर्छ त भन्ने कुराहरू क्वेसन। अनि त्यो गर्दाखेरि होला अब लाइफ टाइम अपर्च्युनिटी होला, त्यो अपर्च्युनिटी अब कहिले पनि फर्केर त आउँदैन होइन।
आउँदैन पक्कै।
तर सबै कुरा त्यो होइन, त्योभन्दा धेरै कुराहरू पनि त पाएँ, म खेल्न पाएँ, नेपाल रिप्रेजेन्ट गर्न पाएँ। तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो नेपाल टिमलाई रिप्रेजेन्ट गर्नलाई त्यस्तो कुराहरू चाहिन्छ, 100% हुनुपर्छ। र हामी त्यो सबैजनाले चाहिँ बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ।
भनेको त्यो टाइम चाहिँ तपाईँले आफूलाई चाहिँ व्यक्तिगत रूपमा त्यो उपयुक्त समय थियो भन्ने तपाईँको बुझाइ नि।
मेरो लागि चाहिँ अब फेरि त्यही ह्यासलहरू, त्यो अब धेरै कुराहरूमा लडियो, धेरै कुराहरूमा गरियो, अब फेरि सबै कुराहरूमा भएन। र त्यो सँगसँगै आफूले अब मलाई लागेन कि म फेरि त्यो गएर फेरि क्रिकेटमा गएर त्यति नै इन्जोय गर्छु, अब हो म साँच्चीकै एफर्ट लाउँछु भन्ने कुराहरू चाहिँ मलाई त्योभन्दा अलि अगाडिदेखि अलि हो कि होइन, हो कि होइन, हो कि होइन जस्तो फिल भइरहेको थियो। सो ठिकै छ, अब this is right time. किन भन्दाखेरि अहिले हाम्रो टिमले अचिभ गर्नुपर्ने कुराहरू, अगाडि मुभ अन हुनुपर्ने कुराहरू हामीले अचिभ गरिसक्यो। अब यसबाट टिम अगाडि बढ्ने हो नि त, राइट टाइम हो नि त। टिम ट्रान्जिसन फेजबाट आउँदाखेरि एउटा टाइम दिनुपर्छ कुनै पनि प्लेयरलाई, टिमलाई भन्ने कुरा। र यो टाइम हो, टाइम ठिक पनि हो जस्तो लाग्यो, किनभने हामीले अचिभ गऱ्यौँ, ओडिआई अचिभ गऱ्यौँ, क्वालिफाई भयौँ। खेल्नु नखेल्नु एउटा कुरा होला मेरो पार्टमा, तर टिमको लागि त अहिले त राइट टाइम हो होइन।
व्यक्तिगत रूपमा
अब मैले होला मेरो एक्सपिरियन्सले मैले उहाँहरूलाई हेल्प गर्नुपर्ने जुन चाहिँ अब एउटा अप्ठ्यारो सिचुएसनमा होला हामी थियौँ होला, त्यसबाट चाहिँ हामी पार गरिसकेपछि अब उनीहरूलाई टाइम दिनुपर्छ। अब कुनै पनि मेजर इभेन्टभन्दा अगाडि भन्दा गर्नुभन्दा पनि बरु यो गर्दाखेरि उनीहरू मेजर इभेन्टको लागि अहिले प्रिपेयर गर्नलाई टाइम पाउँछ प्लेयरदेखि लिएर सबैजनाले। सो भन्ने कुराहरू धेरै कुराहरू थियो, त्यसले गर्दाखेरि फिल भयो ओके डन भन्ने कुराहरू।
अलिअलि इमोसनल पनि हुनुभयो तपाईँ त्यो बेलामा।
इमोसनल चाहिँ म धेरै इमोसनल एग्रेसन मात्र धेरैले कुरा गर्छ ग्राउन्डको होइन।
सिद्धिमिति त हामीले देख्दैनथ्यौँ त्यस्तो इमोसनल,
ग्राउन्डमा अब जस्ट त्यो प्यासन होइन, अब त्यो ग्राउन्डको त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो स्वाभाविक पनि हो।
अब त्योभन्दा बाहिर त्यस्तो त छैन, तर अब कहिले कहिले चाहिँ अलिकति टेम्पर हाई हुन्छ, नहुने होइन होइन।
मान्छे हो नि होइन?
अब तर पनि यो यत्रो लामो यात्रामा होइन धेरै कुराहरू देखेँ जिन्दगीमा, धेरै कुराहरू भोगेँ, राम्रो नराम्रो सबै कुराहरू देखेँ। त्यो गर्दाखेरि यत्रो समयसम्म पनि मैले मेरो वाइफलाई कहिले पनि राम्ररी thank you पनि भनेको छैन होला होइन। मेरो परिवारलाई, अझ खास मेरो वाइफको फ्यामिली पनि यत्तिकै इन्भल्भ हुनुहुन्छ, उहाँले यति सपोर्ट गर्नुभएको छ, मेरो दिदीहरूले यत्तिकै सपोर्ट गरिराख्नु भएको थियो सबैजना। र त्यसमाथि पनि मेरो वाइफको अब कहिले पनि क्रिकेटलाई लिएर कुनै पनि छैन,
गुनासो छैन।
यो किन गरेन, यो किन भयो, यो किन गरेन, किन खेलेन, के भएन, अलिकति जोकिङ ब्यान्डर्सहरू चाहिँ हुन्छ, रन हानेन होइन भनेर जिस्काउनुहुन्छ होइन। तर त्यो गर्दै गर्दाखेरि अब त्यसपछि धेरै त्यो पछि अब छोरी
त्यो भने चाहिँ आज पनि रन भएन, हान्नु भएन भन्ने टाइपको।
के हो रन हानेन जिस्काउनु हुन्छ नि त, अनि आज पनि रन भनेर जिस्काउने त्यो कहिले कहिले त्यस्तो चाहिँ गर्छ। तर त्यो अब कहिले कहिले जोकिङले रन हान्यो भने रन हान्यो भनेर जिस्काउने। अनि अब त्यो धेरै कुराहरू सेक्रिफाइसेसहरूदेखि लिएर अब पर्सनल टाइमको लागि फ्यामिली टाइम अब कसरी दिनु परिरहेको थियो। र त्यसपछि पनि झन् अब हाम्रो लागि अप्ठ्यारो सिचुएसनबाट पनि अब छोरी भइसकेपछि त्यो मेरो लागि चाहिँ अब भनौँ न एज अ पर्सन चाहिँ त्यो फ्यामिली एकदम म फ्यामिली लिएर धेरै नै हुन्छु। त्यसमाथि पनि अब उहाँहरूले यत्रो योगदान अथवा भनौँ न मेरो बिहाइन्ड the scene जे पनि गरिराख्नु भएको थियो, त्यो गर्दाखेरि पनि कहिले पनि सिनमा पनि छैन, कहिले केमा पनि छैन, केही गुनासो पनि छैन। इभन त्यो गर्दाखेरि पनि धेरै केही पनि छैन होइन। अब are you sure, ठिक छ, सबै कुरा ठिक छ, हो हुन्छ, खेल्नुपर्छ भन्नाले अब छोड्ने नै हो त भनेर त्यस्तो केही दबाब पनि छैन, केही पनि छैन। सो त्यसले गर्दाखेरि पनि म त्यो कुराहरू सम्झेर चाहिँ 18 वर्ष उसले पनि कसरी भोग्यो होला। अब हाम्रो इभन अब मेरो क्रिकेट सँगसँगै हामी दुईजना रिलेसनदेखि नै चिनजानको हो। सो त्यो 18 वर्षको जर्नी पनि हामी सँगसँगै पार गरे हो कि। सो त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ रिकल भयो। सो अलिकति अब भावुक पनि भएँ।
तपाईँले त्यो रिटायरमेन्टभन्दा अगाडि सल्लाह गर्नुभयो घरमा?
धेरै अगाडिदेखि नै थियो, किनभनेदेखि अब भन्छु म कुराहरू होइन, कति कुराहरू कति भन्नु मिल्ने कुराहरू भन्छु, कति क्रिकेटको कुराहरू क्रिकेटमै राख्नुपर्छ भन्ने मेरो पहिलादेखिको मान्ने थियो। तर त्यो कुराहरू पनि म भनौँ न त्यो कुराहरूलाई राखेर चाहिँ अरू कुरा सेयर गर्नुपर्ने मिल्ने, पर्सनल लेभलको सेयर गर्नु मिल्नेहरू गर्थेँ।
जति सेयर गर्न
तर त्यो टिमको कति कुराहरू चाहिँ हुँदैन थियो। त्यही गर्दाखेरि चाहिँ भन्थेँ छोड्नुपर्छ कि क्या हो, अब जस अब टाइम होइन, अब सबै कुराहरू खेलियो, यत्रो वर्ष खेलियो भन्दाखेरि अनि होइन अब डिसिजन हो होइन, तर अब सकिन्छ भने पुस गरौँ, सकिँदैन भनेदेखि के गर्ने, त्यसपछि के गर्ने त भन्ने त सबैलाई भइहाल्छ होइन।
हो।
अनि फेरि मलाई चाहिँ मेरो बुवाहरू याद आयो कि खेलेर के हुन्छ भने जस्तै, खेलिसकेपछि अब के हुन्छ भन्ने फेरि क्वेसन आयो कि।
अब
त्यो पनि इन्ट्रेस्टिङ क्वेसन जस्तो लाग्यो, किनभने पहिला पहिला अब खेल्न स्टार्ट गर्दा क्रिकेट गर्दाखेरि बुवाले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि खेलेर के हुन्छ होइन, होइन अब अलिकति गाली पनि गर्नुहुन्थ्यो होइन, खेलेर के हुन्छ नि, देशमा के भएको छ र खेलेर भनेर भन्नुहुन्थ्यो भने अब खेल्न सक्यो, अब नखेलेपछि चाहिँ के हुन्छ भन्ने क्वेसन चाहिँ।
के त?
सो त्यो कुरा पनि थियो होइन। मैले भने नखेले पनि के भयो, अब सक्यो, अब I mean accept गर्नुपर्ने कुनै न कुनै दिन थियो, त्यो आज दिन होला। त्यसपछि अब छ कोचिङहरू, अब इन्ट्रेस्टेडहरू एकाडेमी अब आफैले रन गरिरहेको छु, केही न केही गरौँला, केही न केही भइहाल्छ भन्ने कुरा। अनि त्यसले हुन्छ तिमी खुसी हुन्छौ भन्ने जस्तो कुरा भयो। हुन्छ। अब त्यो एक्सेप्ट लाइफमा सिकेको कुरा भनेको मैले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा हो। सो त्यो पनि एक्सेप्ट गरेँ।
अब जस्तो तपाईँले अघि, अब मैले यो प्रश्न त मेरो थिएन, तर तपाईँले प्रसङ्गवश ल्याउनु भएपछि बुवाहरूले खेलेर के हुन्छ भन्ने बेलाको ल ठिकै छ खेल नि त खेल भन्ने स्थितिमा चाहिँ तपाईँहरू कहिले आइपुग्नुभयो त तपाईँको बुवाहरू चाहिँ?
त्यो ठ्याक्कै यही स्थितिमा भन्नु त मिल्दैन, तर मलाई एक दुईचोटि याद हुँदाखेरि चाहिँ बुवाले चाहिँ अब अरूले ल अब बाको साथीहरू उता अब टोलमा अब छोराले खेल्यो, नेसनल प्लेयर भयो, राम्रै भयो भन्ने हुन्थ्यो। तर उहाँलाई एउटा किसिमले खुसी पनि लाग्थ्यो, अनि एक किसिमले चाहिँ धेरै जसो चाहिँ अझ पनि स्टिल वरिड होइन, किनभने
अब के गर्छ भनेर।
त्यो बेलासम्म पनि अब खेलेर त राम्रो भयो, अचिभमेन्टहरू भयो, अब सबैजनाले रेकग्नाइज पनि गर्नुभयो। अब धेरै थोर कहिले कहिले त्यो रेकग्निसनमा अब सरकारले गर्ने कुराहरू स्टार्टिङमा अलिअलि थियो, त्यो बाहेक चाहिँ त्यसपछि के हुन्छ भन्ने कुराहरू चाहिँ अझ पनि त्यति खुसी हुन्थेन सुरु सुरुमा चाहिँ।
भनेको तपाईँको भविष्यलाई लिएर।
अनि त्यो कुरा चाहिँ इन टाइम चाहिँ पहिला पहिला अनि मलाई लाग्थ्यो अब गाली गर्नुहुन्छ सबैको स्वाभाविक थियो भनेर, तर त्यो गाली गाली मात्र नभएर I think त्यो अब अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ के लाग्छ भने मोर वरिड कि के गरेर खान्छ,
सबैभन्दा ठुलो चिन्ता त्यहाँनिर।
हुन्छ त, सर्भाइभ गर्छ त, यसले पाउँछ त, अब कति कति पाउँछ ल, कमायो कति कमायो, के गर्छ भोलि घरबार गरेर बस्न सक्छ त। अब उहाँले बुझ्नु भएको थियो नि त, किनभने अब जस्तो घरमा हाम्रो अब 6-7 सातजनाको फ्यामिली होइन, अब त्यसमाथि त्यसमा अब हामी भनौँ न 6-7 जना त हामी दाजुभाइहरू नै थियौँ होइन, दाजुभाइ दिदीहरू नै थियौँ। त्यसमा पनि अब उहाँले त्यो सबै कुराहरू भोग्नु भयो नि त, देख्नुभयो नि त कसरी अब रन गर्नुपर्छ, अब फ्यामिली चलाउनुपर्छ भन्ने कुरा। अब त्यस्तो गर्न सक्छ त, अब 7 जना त नहोला तर पनि फ्यामिली अगाडि कसरी बढाउँछ भन्ने कुराहरूमा। तर जुन चाहिँ हामीले 2011-12 पछि चाहिँ जुन एक किसिमको फड्को माऱ्यौँ, 11-12मा चाहिँ हामीले पुब्दु सर आइसकेपछि, त्योभन्दा अगाडि पनि अन्डर 19 यताउता भइरहेको थियो, डिभिजन 5 पनि जितेको थियो, तर त्यसपछि अगाडि ग्रो गर्न सकिरहेको थिएन। हामीले एसिया कप जितिसकेपछि होइन जोइन्ट विनर भएको थियौँ 2011-12 पछि चाहिँ। अनि then अब त्यो बेला अरू पनि कुराहरू छ, 11-12मा म बाहिर पनि ट्राई पाएको थियो, गर्ने ट्राई गरेको थिएँ, तर पनि त्यो 11-12 पछि जुन किसिमले हामीले एचिभ गर्दै गयो त्यसपछि क्रिकेटमा अलिकति माहौल बन्दै गयो। अनि सरकारबाट पनि त्यो बेला धेरै धेरै नै सहयोग भयो हाम्रो लागि चाहिँ होइन, इन्डिभिजुअल प्लेयर्सहरूको लागि पनि। सो त्यहाँबाट चाहिँ उहाँले चाहिँ ल अब चाहिँ केही हुन्छ, अब चाहिँ केही गर्यो भन्ने कुराले अनि उहाँले चाहिँ हेर्नुभयो। र त्यो सायद अझ बढी खुसी चाहिँ मेरो विचारले मैले जुन दिन आफ्नै त्यही भनेर जति पनि कमाइ क्रिकेटबाट गरेँ त्यसबाट जग्गा लिएर घर बनाउँछु भनेर आफैले गरेपछि चाहिँ I think त्यो मोमेन्ट चाहिँ उहाँले त्यो बेला चाहिँ फिल गर्नुभएको जस्तो लाग्छ।
त्यो भनेको त तपाईँले चाहिँ झन्डै झन्डै 10 वर्ष बिताइसकेपछि क्रिकेटमा,
हजुर, त्यो भनेको मैले
15बाट तपाईँले जर्नी स्टार्ट गर्नुभयो क्रिकेटमा, इन्टरनेसनल क्रिकेटमा
2005बाट गर्दाखेरि 10 वर्ष, किनभने 2014-15 वर्ल्ड कप पछि चाहिँ मैले त्यो बेला चाहिँ घर बनाएको चाहिँ मैले सायद 15मा 9 इयर्स भयो।
अलमोस्ट भनेको चाहिँ 10 वर्ष भनौँ न, 9-10 वर्षमा तपाईँले बल्ल चाहिँ बुवाले पनि परिवारले पनि विश्वास गर्ने, ल अब खेलेर केही ठिकै छ यति चाहिँ।
त्यो पनि मेरो विचारले त्यो अचिभ भएर जस्तो लाग्छ। अचिभ नभइदिए भए स्टिल त्यो के पनि हुन्थेन, किनभने त्यो बेला पनि हामी पे स्केलमा कहीँ पनि थिएनौँ, भनौँ न नेसनल खेलेर सर्भाइभ गर्छ भन्ने पनि थिएन, अब जब अपर्च्युनिटिजहरू पनि त्यस्तो थिएन। अब अहिले चाहिँ खुसी लाग्छ, एटलिस्ट स्कुलदेखि लिएर सबैजनाले चाहिँ एज अ कोच पनि त्यो केही न केही कन्ट्रिब्युसनको लागि अहिले त हामी देख्न सक्छौँ होइन, ब्रान्ड एम्बेसडरदेखि लिएर सबैजना अहिले आफ्नो कम्पनीको भनौँ इन्डोर्स गर्नको लागि चाहिँ प्लेयर्सहरूलाई लिइराख्नु भएको छ। तर त्यो बेला त्यस्तो थिएन होइन। तर अब अहिले चाहिँ त्यो अचिभ भइसकेपछि र राम्रो भइसकेपछि हामीलाई लाग्थ्यो कि हुन्छ भनेर, तर सरप्राइजिङली त्यो बेला चाहिँ हामीले सोचेभन्दा अझ राम्रो भयो।
अब अर्को एउटा पाटो हामीले हेऱ्यौँ भने पनि तपाईँहरूको जति लामो करियर देख्यौँ नि हामीले त तपाईँको अन्डर 15 तपाईँले खेलेदेखि हेरेको होइन, रिटायरमेन्टसम्म पनि देख्न पाइयो, अब भोलि योभन्दा ठुलो जिम्मेवारीमा गएर पनि देख्न पाइएला होइन। यसरी हेऱ्यो भने नेपाली क्रिकेटको यति लामो तपाईँहरूको करियर भनेको त धेरै धेरै प्लेयरको छैन। आउने प्लेयरहरूमा चाहिँ त्यो खालको त्यति लामो करियर हुनेमा पनि डाउट देख्छौँ हामी, किनभने कति प्लेयरहरूले चाँडै विदेशीको पनि हामीले देखाएको छौँ आफ्नो एउटा राम्रो टाइममा खेल्दा खेल्दै पनि होइन, कतिले सोचे जस्तो गर्न नसकेको पनि देख्छौँ।
हजुर,
तपाईँहरू चाहिँ एउटा पुस्ता, तपाईँहरूको पुस्ता भनौँ न, तपाईँ पारस खड्कादेखि लिएरको शरद भनौँ, बसन्त नै भनौँ, तपाईँहरूको पुस्ता चाहिँ त्यो जति बेला तपाईँहरू एज ग्रुपबाट तपाईँहरू जिम्मेवारी लिँदै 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 आएर नेसनल टिममा पनि एउटा लामो समय कन्ट्रिब्युट गर्नुभयो। तपाईँहरू जस्तो करियर चाहिँ सायद त्यो अलिक लोभ लाग्दै करियर हो कि तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ आफ्नो करियरलाई?
पहिला त भाग्यमानी नै ठान्छु, किनभने त्यत्रो वर्ष अब अझ खास भन्ने हो भनेदेखि भाग्यमानी के कुरा कारणले पनि भन्दा 18 वर्ष खेल्दै गर्दाखेरि इन्जुरी अथवा त्यो अरू कुनै कारणवश अथवा त्यसले गर्दाखेरि चाहिँ त्यति सताएन भनौँ न। कतिजनाको त्यति गर्दाखेरि इन्जुरीले गर्दाखेरि पनि बिचमा जानुपर्ने, खेल्न नसक्ने अवस्थादेखि लिएर अरू अरू कुराहरू, र एक टाइम हाम्रो लागि पनि आएको थियो, नआएको होइन होइन। खेल्दै गर्दाखेरि त्यो थिएन, त्यसले गर्दाखेरि होइन अब बाहिरै जानुपर्छ कि क्या हो, यहाँ बसेर पनि अब केही छैन भन्ने पनि सोच नआएको त होइन, अब आएको हो होइन। अब त्यो सोच अब बाध्यता अझ थियो, मलाई त नेपालमै केही गर्नु जस्तो लागेको थियो, तर आफूले लागेर मात्र नहुने, स्टिल अहिले पनि त्यस्तै लाग्छ, आफूले लागेर मात्र हुँदैन। र यही भन्दै गर्दाखेरि हामी अलिकति यस्तो टाइममा पनि भयौँ कि जहाँ चाहिँ हामीसँग टाइम थियो जस्तो लाग्छ कि।
हो, हामीलाई चाहिँ फाइनेन्सियल प्रेसर बर्डनहरू थियो भनेदेखि त्यो बेलासम्म अहिलेसम्म आउँदाखेरि चाहिँ टाइम सबैको लागि थियो, त्यो बेला हरेक कुराको चिजको थियो, फास्ट फरवर्डिङ अलिक स्लो डाउन वाला पेसवाला थियो होइन। भनेदेखि हामीले त्यो प्रशस्त मात्रामा पाइरहेको थियौँ, त्यो बेला टाइम पाइरहेको थियौँ, हरेक कुरा पाइरहेको थियौँ भनेदेखि अहिलेको लाइफस्टाइल र अहिलेको जसरी यङ्गर जेनेरेसनहरू युथहरू जसरी ग्रो गरिरहेछ एकदम फास्ट छ कि त्यो चाहिँ फिल गर्न सक्छौँ होइन। अब एकदम चेन्ज एकदमै चेन्ज पनि ऱ्यापिड चेन्ज हुन्छ नि त्यसमा छ। र अहिले सबै कुराहरू चाहिँ अब मोनिटरी भ्याल्युजहरूमा बढी देखिरहेको छ होइन। र त्यो प्रेसरले गर्दाखेरि पनि सायद अब आउने जेनेरेसनलाई अझ गाह्रो हुन्छ जस्तो लाग्छ होइन। किन हाम्रोमा त अब मोबाइल भर्खर भर्खर स्टार्टिङ थियो, त्यो थियो, यो थियो, सबै कुराहरू होइन। अब अहिले ग्याजेट्सदेखि लिएर अब आफ्नो भनौँ न अब कुनै पनि भ्याल्युजहरू अब आफ्नो लाइफस्टाइलमा एड गरेन भने पछाडि परिन्छ कि होइन। अब सबैजनाको कन्सर्न पार्ट नै के छ भने पढोस्, खेलोस्, जे गरोस्, मेरो छोरा म पछाडि पर्छु कि, मेरो छोरा पछाडि पर्छ कि, मेरो छोरी पछाडि पर्छ कि, सो कसरी गर्ने पुस। सो हामी सबैजना पुस एउटा ऱ्यापिड चेन्जमा चाहिँ एउटा पुस मार्केटमा चाहिँ गइरहेछौँ, धक्का दिइरहेछौँ।
दिइराख्ने।
सो त्यसले गर्दाखेरि अझ बढी प्रेसर परिरहेको छ जस्तो लाग्छ कि त्यसले। अब त्यसमा चाहिँ अभियसली क्रिकेटमा स्पोर्ट्समा चाहिँ अब अहिले पहिला हामी अब हामीलाई के थियो भने हामीले कुनै टुर्नामेन्ट मेजर टुर्नामेन्ट लस गर्दा पनि लिमिटेड मान्छेहरू थियो, कम प्रेसर आउँथ्यो त्यो बेला, प्रेसर पनि कम हुन्थ्यो, उहाँहरूले हामीलाई होइन अब भनौँ न प्रोत्साहन पनि त्यही अनुसारले गरिराख्नुहुन्थ्यो। र अहिलेको प्लेयर्सहरूलाई चाहिँ त्यो छैन जस्तो लाग्छ कि त्यो अहिले त्यो प्रिभिलेज चाहिँ छैन। एउटा टुर्नामेन्ट नराम्रो हुँदैमा एउटा त्यो हुने बित्तिकै यहाँ अनेक प्रेसरहरू आइरहेछ होइन। अब टिमबाट नहुँदाखेरि अब लाइफस्टाइलमा हेर्ने हो भनेदेखि अब भनौँ न फाइनेन्सियल्ली भएन भनेदेखि धेरै कुराहरू डिफिकल्टिजहरू छ, सर्भाइभ गर्न सकिँदैन। त्यो चाहिँ आफ्नो क्रिकेट प्रोपर क्रिकेटलाई लिएर होस्, एउटा किट ब्याग किट किन्नदेखि लिएर सबै ब्याटहरू आफ्नो त्यो गर्नलाई पनि धेरै खर्चहरू छ भनौँ न। सो त्यो गर्दै गर्दाखेरि यदि भएन भनेदेखि, त्यो आएन भनेदेखि यहाँ त प्रेसर छ नि त सबै कुराको
त्यो खालको प्रेसर तपाईँहरू खेल्दा चाहिँ कम्तीमा कम थियो योभन्दा।
कम थियो। अब हाम्रो लागि चाहिँ भविष्यमा चाहिँ हो अब अलिकति राम्रो हुनुपर्छ, अलिकति आउनुपर्छ। हामी चाहिँ मोर सर्भाइभल मोडमा थियो भनेदेखि अब सर्भाइभल मोड पनि यति हाई भइसक्यो कि अहिलेको जेनेरेसनको, अहिले तपाईँ फोन बिना, अब मोटरसाइकल बाइक बिना होइन, अब भनौँ न खानेकुरादेखि लिएर खानाको एक्सपेन्सेसदेखि लिएर रेस्टुरेन्ट क्लबिङदेखि लिएर हरेक कुरा हेऱ्यो भनेदेखि त्यो सर्कल नै यस्तो बनिसकेको छ कि जहाँ चाहिँ पछाडि छुट्ला भन्ने डर चाहिँ सबैलाई छ जस्तो लाग्छ कि। अनि त्यसले गर्दा एक्स्ट्रा प्रेसर होइन त्यो त भइहाल्यो। र क्रिकेटको चाहिँ अझ स्पेसली क्रिकेटमै कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिले फ्यान बेसदेखि लिएर सबै कुराहरू बेसमा अब एउटा फेमको पनि कुरा हेऱ्यो भनेदेखि एउटा एकैचोटि आजको दिनमा एकैचोटि माथि पुगेको छ, भोलि मान्छे नपाउँदासम्म केही हुँदैन रहेछ कि, पाइसकेपछि त्यो गुमाउँछ भन्ने बढी डर हुँदो रहेछ कि। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको स्टेट अफ माइन्ड चाहिँ कस्तो लेभलमा भइरहेछ, त्यो ट्याकल गर्न सक्ने स्थिति छ कि छैन होइन। अब कहिलेकाहीँ चाहिँ अब त्यो पाउँदै गर्दाखेरि मजा लाग्ला, राम्रो लाग्ला, तर त्यसमा अझ मोर त्यो फिजिकल वर्ल्डमा डाइभर्ट भइरहेछ कि छैन, त्यसले इम्प्याक्ट गर्छ नि त। तर अहिले अब फिटनेसको हिसाबले हेऱ्यो भने as a player they are more fitter, they are more conscious होइन। हेऱ्यो भने उहाँहरू चाहिँ अझ धेरै कन्सियस हुनुहुन्छ। हाम्रो पालोमा अब त्यो खेल्नुभन्दा अगाडि ट्रेनिङ गऱ्यो, यस्तो गऱ्यो भने अब रेगुलरली अहिले प्रोफेसनल सेटअप जस्तै भनौँ न जसरी गरिरहेछ त्यसमा उहाँहरू अफिस टाइम जस्तै आफूले आफूलाई अभ्यस्त पारेर राख्नु भएको छ कि। फिजिकल वाइज फिटनेस वाइज चाहिँ उहाँहरूले करियर चाहिँ लामो पुस गर्न सक्नुहुन्छ। तर अहिलेको जुन किसिमले अहिले ग्रो गरिरहेछ गेमको प्रेसर होइन, अब टिम त्यो पर्फर्मेन्सको प्रेसर सबै कुराहरू र बाहिरबाट आउने जुन आवाजको प्रेसरहरू सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो कतिको थेग्न सक्छ भन्ने कुराहरू चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
त्यो चाहिँ एउटा इन्डिभिजुअलमा पनि भर पर्छ तपाईँ।
एकदम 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 इन्डिभिजुअलले अब त्यसलाई भन्यो नि कहाँनिर छ, म यो पाथमा छु कि म बाहिरको आवाजहरूलाई पनि सुनेर त्यो पाथमा पनि गइरहेको छु कि त्यता पनि रमाइरहेको छु कि के भइरहेछ त भन्ने कुराहरू चाहिँ एकदमै त्यो अहिलेको ठुलो च्यालेन्ज नै प्लेयर्सहरूलाई त्यो हुन्छ जस्तो लाग्छ।
अब एउटा प्लेयरको नाताले तपाईँहरूको चाहिँ भनौँ न तपाईँहरूले जति कन्ट्रिब्युट गर्नुभयो एउटा स्ट्याटको हिसाबले तपाईँहरूलाई हेरिएला, तर तपाईँहरू त 18 वर्ष खेल्दाखेरि त एउटा पर्यायवाची जस्तै क्या टिममा हेऱ्यो भने पनि ज्ञानेन्द्र पारस भने चाहिँ त्यो टिमसँग सधैँ जोडिएर आउने नाम भयो होइन। हामीले जहिले पनि हेऱ्यो भनेपछि शरद पारस र ज्ञानेन्द्र भनेपछि एक खालको जोडी पनि भयो, तपाईँहरू क्याप्टेन भाइस क्याप्टेन पनि हुनुभयो। एउटा क्रिकेटले बाट नाम लिनको लागि पनि त लामो सङ्घर्ष, लामो तपाईँको कन्ट्रिब्युसन त जरुरी रहेछ नि त। फेरि तपाईँ छोटो समयबाट परिचय ठुलो बनाउँछु भन्यो भने त फेरि त्यो पनि त सम्भव देखिँदैन नि त।
अहिलेको कन्टेक्स्टमा हेऱ्यो भनेदेखि चाहिँ त्यो सम्भव पनि छ जस्तो लाग्छ कि, किनभने अहिले सोसियल मिडिया यो सबै कुराहरू यति अब भनौँ न यति हाबी भएको छ, तपाईँ एउटा मोमेन्टले गर्दा तपाईँ आज चढाएर माथि पुग्नुहुन्छ कि रातारात, हजुर।
रातारात हिरो बन्ने पनि स्थिति छ।
अब त्यसपछि फेरि भोलि भएन भनेदेखि त रातारात फेरि तल पनि जाने अवस्था छ। त्यो कुराहरू चाहिँ बुझिरहेको छ कि छैन इन्डिभिजुअल्ली, त्यसमा के छ त एज अ प्लेयर चाहिँ होइन, हामी हाम्रो माइन्ड चाहिँ त्यतातिर डाइभर्ट नभएर हाम्रो गेममै बढी फोकस छ कि, अथवा फोकस हुँदाहुँदै पनि त्यो बाहिरको प्रेसर यति नै छ होइन। अब कहिले कहिले हुनसक्छ होइन, अब आजभोलि त यो सोसियल मिडियाले यस्तो राम्रो राम्रो कुराहरू सँगसँगै नराम्रो कुराहरू पनि त्यतिकै इम्प्याक्ट पारिरहेको छ होइन। अब मिम्सहरू बन्ने, ट्रोलहरू गर्नेदेखि लिएर होइन, अब त्यसले गर्दाखेरि प्लेयर्सलाई मात्र होइन कि फ्यामिलीलाई पनि प्रेसर परेर हुन्छ कि होइन।
एकदम।
अब फ्यामिलीबाट पनि यस्तो आयो भन्दाखेरि त ऊ त उसले एउटा नराम्रो सोध्छ नि त, अब मेरो दाइ, मेरो भाइ, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान जोसुकै होस् होइन, उसलाई यस्तो भनिरहेछ भन्दा ऊ नराम्रो हर्ट हुन्छ नि त।
एकदम पक्कै।
अब त्यो कुरा उसलाई सुनाउँछ कि सुनाउँदैन त? उसलाई सुनायो भने मेरो अब भनौँ न अब आफन्तहरूले यस्तो सुनिरहेछ, यस्तो राम्रो भइरहेको छैन होइन, कोही आफन्तले अनि सबैले जिस्कायो अब यस्तो गर्यो भन्दाखेरि उसलाई त्यो पनि त प्रेसर परिराख्न सक्छ नि त।
प्रेसर पर्।
सो हामीले हो अब आफ्नो त्यो हुन्छ, तर कुन वेमा चाहिँ अब हामीले मोटिभेट गर्ने कि होइन, अब संसारमा जहाँ पनि हुन्छ तर त्यो, तर हामीले चाहिँ कसरी कम गर्ने, हामीले त्यसलाई चाहिँ अब चल्दैन, सबै मान्छेले 100% नै दिन कोसिस गर्छ होइन, अब राम्रो नै गर्छु भन्छ नि त। मलाई लाग्दैन कोही पनि प्लेयर गएर आज जिरोमा आउट हुन्छु, म आज छक्का छक्का खान्छु, म विकेटै लिन्छु भनेर जान्छ होइन।
पक्कै हो।
अब म त एज अ प्लेयर भएर हो कि खोइ थाहा छैन, म त धेरै आशावादी मान्छे जस्तो लाग्छ होइन। आज पनि भोलि भइहाल्छ नि, भोलि भएन आज गरिहाल्छु, आज भएन र भोलि गर्छु भन्ने जस्तै।
गर्छु।
अब प्लेयरहरू सबैजना त्यस्तो नै सोध्छ जस्तो लाग्छ, आज मिस भयो, आज केही छैन, आज मिस भयो, म भोलि पक्कै गर्छु भन्ने। तर त्यो मिस गर्छु भनिराख्दाखेरि त्यो कन्फिडेन्स चाहिँ हामी सबैले त्यो इन्भाइरोमेन्ट दिइरहेछ कि छैन, त्यो उसलाई चाहिँ फेरि उभिने मौका दिइरहेछ कि छैन, प्लेटफर्म दिइरहेछ कि छैन। सानो एउटा कमेन्टले गर्दा पनि कसैको मनोबल गिर्न सक्छ, जुन आखिरमा त्यो गरेर त नेपाल टिमको लागि नै खेलिरहेछ, देशको लागि खेलिरहेछ भनेदेखि त्यो त हाम्रै घाटा हो नि त।
पक्कै। घाटा।
सो त्यो त टाइमले त मजाले भनिहाल्छ नि, कुनै प्लेयर राम्रो गरिरहेछ भनेदेखि ऊ कन्टिन्यू गर्छ, राम्रो गरिरहेको छैन भनेदेखि त्यहाँनिर टिम जुन म्यानेजमेन्टहरू छ उहाँहरूले पक्कै पनि त्यसको अब मूल्याङ्कन गरेर अब भोलिको दिनमा एउटा दुइटा टुर्नामेन्ट छ, अब भएन चेन्ज गर्नुपर्छ भन्ने सिफ्ट त भइ नै रहेछ नि। सो तर पनि हामीले त्यो जिम्मेवारी चाहिँ म्यानेजमेन्टलाई दिएर हामीले चाहिँ प्लेयरबाट चाहिँ बेस्ट कसरी निकाल्ने त्यो कुरामा चाहिँ अझ बढी ध्यान दिनुपर्छ। प्लेयरहरूलाई चाहिँ त्यो खाँचो हुन्छ र उहाँहरूलाई चाहिँ अझ हामी लामो क्रिकेट खेलाउने हो भनेदेखि चाहिँ यो कुराहरू चाहिँ सोच्नु जरुरी छ।
अब विश्वकपको अलिकति माहौल पनि छ। तपाईँहरूले नेपालको लागि पहिलोपटक विश्वकप खेल्नुभयो 2014मा, त्यसको 10 वर्षपछि हामी खेल्दैछौँ।
हजुर
त्यति बेलाको टिमको मेम्बर भनेको हामीसँग एकजना हुनुहुन्छ। अब उहाँसँगको त्यो एक्साइटमेन्ट त छ होला पहिलो खेलेको अनुभव। अब अहिलेको नयाँ प्लेयरहरूसँग त त्यो एक्साइटमेन्ट त अब बल्ल उहाँहरूले चाहिँ अनुभव गर्न पाउनुहुन्छ। तपाईँहरू पहिलोचोटि अब तपाईँहरू वर्ल्ड कपमा खेल्नुभन्दा अगाडि त तपाईँहरूको त्यो जर्नी छ नि, जुन छनौट हुने एउटा जर्नी, त्यो नै तपाईँहरूको चाहिँ एकदमै रोमाञ्चक छ होइन?
हजुर
त्यो बेलाको समय अब 10 वर्ष बितिसकेको छ, त्यो सम्झिनु पऱ्यो भने कसरी तपाईँले सम्झिनुहुन्छ?
हजुर। त्यो बेला के के भयो, के के भयो होइन, त्यो बेला अब क्वालिफाइङ राउन्ड्सहरू एकदम टफ हुने गर्थ्यो। अब अहिलेको जस्तो स्थिति थिएन। अब अहिले अब हामी सिधै क्वालिफाई हुन्छौँ यहीँ रिजनलबाट नै होइन। त्यो बेला हामी रिजनलमा पनि टप आएर टपबाट फेरि क्वालिफायर्स गरेर एन्ड then अनि क्वालिफायर्सबाट 6वटा हुन्थ्यो, त्यसमा पनि फेरि फर्स्ट राउन्ड हुन्थ्यो। फर्स्ट राउन्डपछि बल्ल अनि टेस्ट कोही तल छुट्याएको छ उहाँसँग खेल्नै नभयो भनेदेखि माथि खेल्ने भन्ने कुराहरू थिएन। सो त्यो गर्दै गर्दाखेरि पनि हामीलाई त्यो बेला अब फर्स्ट मलाई याद छ कि हामी फर्स्ट टाइम क्वालिफायर्स खेल्न जाँदा जुन शक्ति दाई ह्याट्रिक पनि गरेको र त्यो कुराहरू थियो, त्यही सायद 11-12तिर नै हो। त्यो बेला चाहिँ हामीलाई के लाग्थ्यो भने हामी त धेरै सानो टिम, हामी ग्रो गरिरहेको टिम, हामी यो लेभलमा खेल्न सक्छौँ सक्दैनौँ। त्यो बेला नेदरल्यान्ड, स्कटल्यान्ड यस्तो यस्तो टिम, अब आयरल्यान्ड यो भनेपछि त अब कस्तो ठुलो टिम, बाफ्रे, अब यिनीहरूसँग कम्पिट गर्न सकिन्छ कि सकिँदैन, किनभने हामी यो जोनबाट बाहिर नै त्यति गएर खेलेका थिएनौँ। त्यो बेला क्रिकेटको एक्सपोजर एकदमै लेस थियो। अनि क्रिकेट पनि अब हामी त अब त्यो टाइमसम्म पनि एउटै ग्लोभ्सले अब 4-5वटा म्याच खेल्ने जमानादेखि लिएर होइन सबै कुराहरू। सो त्यो एउटा पनि त्यो प्रेसर थियो, तर त्यसले चाहिँ चेन्ज गर्यो कि त्यो क्वालिफायर्सलाई एक्चुली। त्यो फर्स्ट टाइम हामी ग्लोबल क्वालिफायर्स जाँदाखेरि अल्दो हामी क्वालिफाई भएनौँ, तर हामी सेभेन्थ भएको थियौँ कि। अनि त्यो बेला चाहिँ के लाग्यो भने जस्ट हामीले हामीलाई राम्रो प्रिपेयर गऱ्यौँ भने हामी त्यो सकिन्छ।
सकिन्छ भनौँ।
तर त्यो हामी सकिन्छ भन्दै गर्दाखेरि हामीले पहिला पहिला हामी यसरी रुटमा जान्छौँ, यो क्वालिफाई भएपछि वर्ल्ड कप पुग्छौँ भन्दाखेरि अहिले तपाईँ हाँसे जस्तै हाँस्नुहुन्थ्यो कि सबैजना भन्नाले, मतलब क्वालिफाई कसरी हुन्छ होइन यस्तो भन्ने कुराहरू थियो।
विश्वासै लाग्थेन।
तर पनि I don't know, त्यो हुनको लागि हो, गर्नको लागि हो, तर त्यो टाइममा चाहिँ सबैजना यति फोकस भनौँ न, यति सबैजना मेहनती थिए होइन। सबैजना हामी बिहान 6-7 बजेदेखि उठेदेखि म 6-7 बजे बेलुकासम्ममा हामी क्रिकेटमा इन्गेज थियौँ कि
त्यो बाहेक अरू तपाईँ केही सोच्नुहुन्थेन त्यति बेला?
हामी लिटरल्ली फिजिकल्ली इन्गेज के। बिहान 6-7 बजे उठ्यो, सबै रेडी भयो, ग्राउन्ड गयो, ग्राउन्ड बिहान मर्निङ सेसन, ब्रेक, फेरि सेसन, लन्च त हामी कहिले 2 बजे कहिले 3 बजे ठेगानै हुन्थेन।
ग्राउन्डमा।
अनि त्यो नभएसम्म हामी के के हो अब भनौँ न, पुबुदु सरलाई हामी सबैजना अब उहाँलाई रेस्पेक्ट पनि गर्थ्यौँ, सबै कोचलाई सबै रेस्पेक्ट पनि गर्थ्यौँ। हामी केही पनि क्वेसनै गर्दैन थियौँ कि भन्नाले यो गर भनेपछि गरिदिने, गरिदिने।
तपाईँलाई जे टास्क दिएछ त्यसैमा तपाईँले
त्यो दिन होस् होस् भोक लागिरहेछ भोक लागिरहेछ भनेर कराइरहेछौँ। अब त्यो बेला त्यस्तो अब धेरै खानेकुराहरू त्यस्तो अब अहिले जस्तो हुँदैन थियो होइन। अनि अब त्यसपछि हामी त्यो भनौँ न त्यो कहिले 2 बजे कहिले 1 बजे खायो, खाना खाएर 1 घन्टाको ब्रेक दिन्थ्यो, सबै लख्त रान्नै पर्थ्यो। मलाई अहिलेसम्म त्यो मोमेन्ट्सहरू याद छ कि कोही पनि नसुतेको भन्ने कोही पनि हुँदैन थियो कि खाना खाएर हुन्छ नि, थाकेर हुन्छ नि, पावर न्याप जस्तो हामीलाई 1 घन्टा आधा घन्टा टाइम दिन्थ्यो। खाना खायो, खाना खाएर त्यहाँनिर त्यो अब अहिले जस्तो त्यो इन्फ्रास्ट्रक्चर थिएन नि त, त्यो इन्डोर थिएन, त्यो नेट्स यता थियो।
थिएन।
अनि हामी अहिले त्यो जस्ता त्यो जिम जुन थियो जिम हल थिएन, त्यहाँ बाहिर जुन चाहिँ त्यो थियो त्यहाँनिर तपाईँलाई पनि याद होला, त्यहाँ सानो जिम थियो। अनि बाहिरै हामी त्यहाँ भुइँ खानासाना खाने, त्यो भुइँमा ओछ्यायो पल्ट्यो, एकछिन आराम गरे जस्तो लाग्थ्यो, सब भुस। अनि सिटी बजे उठ्दाखेरि उसलाई उठाउनु पर्ने त्यस्तो अवस्था थियो होइन। अनि त्यसपछि हामी 5 बजे 6 बजीसम्म ट्रेनिङ गऱ्यो, अँध्यारोमा फर्क्यो होइन। त्यसरी महिनौ चल्थ्यो होइन। अनि अब सरले जे भने पनि ओके रेडी, अनि बल्ल बल्ल ब्रेक पाइन्थ्यो होइन। त्यो मोमेन्ट्सहरू चाहिँ I think त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो क्वालिफायर, सेकेन्ड क्वालिफायर जुन प्रिपरेसन, त्यसपछि हामी गेम जित्दै गयौँ, एउटा बिलिफ चाहिँ दियो होइन। र त्यसपछि चाहिँ हामीलाई लागेको थियो हामी साँच्चीकै क्वालिफाई हुन सक्थ्यौँ भन्ने कुरा चाहिँ लागेको थियो। किनभने योभन्दा अगाडि हामीले राम्रो टिमसँग राम्रो गरेनौँ तर अरू राम्रो गरेका थियौँ भने यहाँ एउटै दुइटा म्याच जित्न सक्यो भनेदेखि चाहिँ टप 6को चान्सेस छ भन्ने चाहिँ हामीलाई थियो।
चान्सेस छ।
र अकर्डिङली त्यसले गर्दाखेरि पनि हामी कहीँ कुनै कुनै ठाउँमा लक्की पनि भयौँ, जस्तो पिएनजीको स्कटल्यान्डसँगको गेम त्यो बेला पानी परेर गेमै नहुनु, दुबईमा पानी परेर अब होइन, अब सार्जामा भएन, हाम्रो पनि अफगानिस्तानसँग 7 ओभर्सको गेम भएको थियो होइन।
गेम नहुने।
अब त्योमा पनि हामीले केनियासँगको गेम होइन जुन शरदले राम्रो खेल्यो, शरद सँगसँगै पारस होइन, सुभाष उनीहरूले पनि राम्रो गर्यो।
तपाईँले त्यो क्वालिफायरमा त तपाईँले पनि दुईवटा हाफ सेन्चुरी त तपाईँकै थियो नि।
मैले चाहिँ त्यो बेला हाफ सेन्चुरी चाहिँ थिएन मेरो, मेरो चाहिँ 30 30 35 यस्तो चलिरहेको थियो, त्यो रोजका कोटा जस्तो टाइपको
आफ्नो कोटा चाहिँ त्यति थियो।
जस भइरहेको थियो त्यो स्टार्टहरू त्यो कुराहरू चाहिँ थियो। तर ओभरअल सबैजना त्यत्तिकै इन्गेज, त्यत्तिकै अब ब्याटिङमा सबैजनाको पर्फर्मेन्स होइन, पारस लिडिङ स्कोर थियो। हामीले जुन किसिमले रोल दिएको थियौँ, जस्तो अब सुभाषलाई अगाडि ओपनरलाई मेरो रोल होइन, मैले गएर अलिकति क्विक फायर रन्सहरू बनाइदिने होइन, अलिकति सेटल हुन नदिने बलर्सहरूलाई, अब अल राउन्ड खेल्ने भएको भएर सो मेरो टास्क त्यही हुन्थ्यो होइन। सबैजना आफ्नो आफ्नो टास्क, त्यसपछि शरदको टास्क फिनिस गर्ने, हामीले शरदलाई सम्म आउँदाखेरि शरदलाई चाहिँ फिनिस गर्ने टास्कसम्म ल्याउने। सो शरद भयो, बसन्त दाई भयो, उहाँहरूले फिनिस गर्ने। अनि बलिङमा पनि सेम त्यस्तै, अब त्यो बेला चन्द्र, अमृत उनीहरू होइन, अब पारस सबैजनाको आफ्नो आफ्नो रोल, त्यसपछि शक्ति दाईको रोल, शक्ति दाईले जति सक्छ त्यति डट गराउने च्याप्ने, बसन्त दाई हाम्रो मेजर विकेट टेकर होइन, उहाँलाई चाहिँ विकेट टेकिङ यताबाट च्याप्यो भने आउँछ भन्ने किसिमले चाहिँ सबैजनाले चाहिँ एज अ होल चाहिँ कन्ट्रिब्युसन चाहिँ त्यसरी नै दिएको थियो होइन। र त्यो बेला चाहिँ हामीले गेम खेल्दाखेरि चाहिँ लागेको थियो कि हामी यसमा चाहिँ पुल गर्न सक्छौँ, हामी क्वालिफाई चाहिँ हुन सक्छौँ भन्ने चाहिँ हामीलाई त्यो बेला विश्वास थियो होइन। र विश्वास सँगसँगै विश्वास त थियो, तर एक्चुअली क्वालिफाई भएपछि त्यो फेरि विश्वास जस्तो नलाग्दो रहेछ कि क्वालिफाई भएपछि हुन्छ त हुन्छ त भन्ने जस्तो होइन। अब झन् त्यो हामीले हङकङसँग गेममा चाहिँ अब सबैजना नर्भस थियौँ होइन। मेहनत सबै कुराहरू अब सबै प्लान अनुसारले भइरहेको थियो। जितेन्द्र, अविनाश कर्ण सबैजना बलिङ त्यही अनुसारले, अनि ब्याटिङ मेरो र पारसको पनि पार्टनरसिप त्यही अनुसारले हामीले सबै कुराहरू सेटअप गर्दै गयौँ। लास्टमा गएर फेरि त्यही त्यो अब भनौँ जुन हामीले सोचेका थियौँ त्यसरी नै भइरहेको थियो। अब शरद लास्टमा जाने, फिनिस गर्ने, फिनिस पनि गऱ्यो त्यो गेममा। सो त्यो गर्दाखेरि चाहिँ वर्ल्ड कप पुग्यौँ, ल वर्ल्ड कप वर्ल्ड कप हुन्छ नि होइन, अब वर्ल्ड कप खेल्ने भन्ने भयो। तर त्यो मलाई के याद छ भने त्यो वर्ल्ड कप पुग्यो भन्दाखेरि जति त्यहाँ फिल भयो त्योभन्दा बढी फिल यहाँ आएपछि भयो कि।
त्यो चाहिँ तपाईँहरूको लागि त्यहाँ एउटा गेम थियो, त्यो जित्नुभयो, एउटा टास्क थियो।
गेम टास्क थियो, हामी जित्यौँ, हामी क्वालिफाई भयौँ, हामी ग्रुप थियौँ, अब सेलिब्रेट भयौँ। एक दिन अगाडिदेखि हामी नर्भस थियौँ, क्वालिफाई हुन्छ हुँदैन, तर विश्वास के थियो भने यो भएन अर्को चान्स चाहिँ छ है भन्ने थियो। अनि त्यसपछि हङकङले क्वालिफाई गर्यो नि त, त्यो हारे पनि अर्को प्लेअफमा गएर अनि हामी त्यहाँ पुग्यौँ होइन। सबै कुराहरू यहाँ आइसकेपछि चाहिँ एक्चुअली त्यसको रियलाइज चाहिँ यहाँ आएपछि हामीले चाहिँ अझ बढी भयो। यहाँ आएपछि जुन रिसेप्सन थियो एयरपोर्टमा होइन, सबैजना आएर होइन, अनि त्यसपछि जुन किसिमले हामीलाई अब welcome गरियो होइन, अनि सबैजना यहाँ हेर्दाखेरि सबैजना अब क्रिकेट, अब मलाई पहिला क्रिकेटको बारेमा कुरै नगर्ने मान्छेले पनि ओहो ल ल राम्रो गर है क्रिकेट क्रिकेट भन्ने होइन, जहाँ गए पनि त्यो टोलमै पनि अब पहिला कतिजना अब चिनिएको दाईहरू उहाँहरू त्यति क्रिकेटलाई इन्ट्रेस्ट त्यो नदिने, तर उहाँहरूले इन्ट्रेस्ट खुसी त्यसले चाहिँ ओहो साँच्चीकै वर्ल्ड कप चाहिँ चेन्ज भन्ने। तर त्यो सँगसँगै चाहिँ सबैभन्दा अझ गजबको मोमेन्ट भनेको त त्यही त्यो वर्ल्ड कपकै ग्राउन्डकै दिन थियो होइन।
हामी पुगेको दिन कि खेल्ने बेलामा?
हामी खेल्ने बेलामा पुगे बेला पनि बङ्गलादेशमा।
खेल्ने बेलामा बङ्गलादेश।
त्योभन्दा अगाडि पनि अब कस्तो भइरहेको थियो भने वर्ल्ड कप भने अब कस्तो हुन्छ के हुन्छ, अब फेरि बङ्गलादेश त गइरहेको पनि थियो हामी पहिलेदेखि। अनि गइसकेपछि अलिकति सेटअप चेन्जहरू थियो, हामी अलिकति आउटसाइड अब वर्ल्डसँग डिट्याच भए जस्तो पनि थियो त्यो बेला। अनि
फेरि अब तपाईँको त दुईवटा तह जस्तो भयो नि त, एउटा वर्ल्ड कप खेल्न सक्ने टिमहरू अलरेडी जो क्वालिफाई हुने के अरे उनीहरू चाहिँ अटोमेटिक क्वालिफाई, कोही चाहिँ अब तपाईँ स्ट्रगल गरेर त्यहाँ पुग्नुपर्ने।
अँ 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 हो। अनि त्यो बेलासम्म पनि अनि के हो के हो यो भइरह हो होइन, किनभने हामी बङ्गलादेशमा फर्स्टमा त्यो वार्मअप म्याचेस खेल्दाखेरि हामी जुन होटेलमा बसेको थियो त्यहाँ इन्डियन टिमहरू पनि थियो, उनीहरू पनि थियो, अनि अरू पनि देखियो होइन, उनीहरू देखियो, देखिरहेको चिज जस्तो हुन्छ नि त्यो, अब टिभीमा त देखिरहेको जस्तो चिज केही फरकै परिरहेको हो कि होइन, जस्तो हुन्छ नि।
ओके, रियालिटी हो कि होइन? फेमिलियर जस्तो।
अब झसङ्ग देखाए पनि होइन, देखिरहेको त्यो टिभीमै देखाए जस्तो गरेर पनि देखिरहेछ, अनि देखिरहेछ यस्तो भइरहेछ होइन, अनि होइन सबै नर्मलै मान्छे जस्तै अब सबैजना त छ, अनि त्यो फिल भइरहेको थिएन। अनि गजब चाहिँ कस्तो भने त्यो अब त्यो अलिकति अब हाइप त भइरहेको थियो त्यहाँनिर। हामी प्र्याक्टिस गर्दाखेरि स्टेडियममा त्यो जसरी मान्छेहरू कुदिरहेको थियो, यता मिलाइरहेको थियो, यता उयो भइरहेको थियो, यो भइरहेको थियो, म्यान पावर जसरी खल्टिरहेको थियो। र होटेलमा पनि कसैलाई आउने जाने छैन, हामीलाई सिङ्गल सिङ्गल रुम दिएको छ। सिङ्गल रुममा त झन् हात्तियो पहिला सुरुमा त, हामी किन सिङ्गल सिङ्गल बस्ने बानी छैन।
बानी छैन।
अब सिङ्गल बस्दाखेरि कस्तो प्रेसर हुन्छ भनेदेखि टाइममा मिटिङ टाइममा त्यो जाँदाखेरि कसले सम्झाउनु, सम्झेन भने सुत्या सुत्यै भयो भने के भयो भने भन्ने जस्तो हुन्छ नि त्यो।
अह।
अनि त्यो पनि हुने। अनि त्यसपछि फेरि त्यो फ्लोर वाइज अब जाँदाखेरि पनि त्यहाँ सेक्युरिटी हुने कि त्यो फ्लोरमै होइन, अब त्यहाँ सेक्युरिटी, टाइट सेक्युरिटी, कोही पनि अर्को आउनै नपाउने होइन। अनि हामीलाई पनि अनि कतिचोटि त अब प्लेयरको आउटफिटमा कहिले भएर अलि सजिलो त भइहाल्यो, उहाँहरूले अब चिन्नुभयो, नत्र त अरूलाई त कसैलाई पनि अलाउड नै नहुने कि। अनि त्यो देख्दा अचम्म। अनि हामीलाई एक रात अगाडि हामी त्यहाँ खाना खाँदाखेरि धेरैजना आउनु भएको थियो कि वास्तवमा त्यहाँ मेडिकल पढिरहेको कलेज स्टुडेन्टहरूदेखि लिएर होटेलमा भेट्न आउनु भएको थियो, तर उहाँहरूलाई गेटभित्रै छिर्न दिएन कि।
अँ। ए
हामीले पनि रिक्वेस्ट गऱ्यौँ, अब हामीलाई त नर्मल, हामीले त सबै दाजुभाइ दिदीबहिनी हो, हामीलाई भेट्न आउँछ अरू बेला पनि हामी हाई भन्छौँ, भेट्छौँ, उहाँहरू पनि खुसी, हामी पनि खुसी होइन सबबाट।
दाजु। अह।
तर त्यहाँ नो, हामी दुई चारजना चाहिँ सेक्युरिटीले कराउनुभन्दा अगाडि भेट पनि भयो क्या अरे, तर त्यसपछि त्यो पनि भएन।
पाइएन।
तर जुन जुन मोमेन्टमा चाहिँ हामी फर्स्ट म्याच हङकङसँग खेल्यौँ, अब हामी त आफ्नै प्रेसरमा त्यो गेम खेल्नुपर्छ, आज वर्ल्ड कप कस्तो हुन्छ, स्टार स्पोर्ट्समा लाइभ आउँछ सबैजना फर्स्ट टाइम होइन, यस्तो हुन्छ भन्ने भइरहेको थियो।
खेल्यौँ।
तर त्यहाँ पुगिसकेपछि त्यो लाइनअप जुन किसिमको भयो, लाइनअप भएपछि त्यहाँदेखि यति धेरै नेपाली होइन, यति धेरै नेपाली एक्सपेक्ट गरेको थिएन स्टेडियममा। हामी त भयो कति होला, 40-50 जना होला अथवा दुई, तर यहाँ त्यस्तो, तर धेरैजना पुग्नुभयो।
100-150 होला।
र त्यो सबैसँग त्यो नेसनल एन्थम बज्दा उ गर्दाखेरि, त्यो टिभीमा हेर्दाखेरि नेसनल एन्थम बजिरहेको त्यहाँ स्क्रिनमा पनि देखाइरहेछ, अनि नेपालीहरू पनि सबैजना स्टेडियममा भएको देखाइरहनु भएको थियो। त्यो मोमेन्ट चाहिँ कस्तो कहाँ कहाँ पुगे जस्तो हुन्छ नि, ओ यो चाहिँ साँच्चीकै केही चिज चाहिँ आफ्नो जीवनकालमा गरियो है। वर्ल्ड कपमा आयो, अब वर्ल्ड कपमा टिभीमा आएर सबैजना आएर सबैजना त्यो अनुहार हेर्दाखेरि नै त्यो खुसी के एकदमै अर्कै खुसी के त्यो, त्यसमा त्यो खुसी केही पनि बेरियरै छैन जस्तो कि। नेपाली सक्यो, नेपाल खेलिरहेछ, नेपालको राष्ट्रिय गान बजिरहेछ, त्यहीमा खुसी जस्तो कि। सो त्यो मोमेन्ट चाहिँ लाइफमा चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो प्रिसियस मोमेन्ट भनौँ, प्राउड मोमेन्ट मेरो लागि चाहिँ।
तपाईँले खेल्न थालेको 10 वर्ष 11 वर्षपछि बल्ल तपाईँले त्यो
9 वर्ष भनौँ न।
9 वर्षपछि होइन?
हजुर।
त्यो कतिपय अवस्थामा तपाईँले अघि भन्नु भने कल्पना पनि नगरेको स्थिति थियो, मतलब सपना त हाम्रो थियो, तर त्यो एचिभ गर्नलाई त तपाईँहरूले पनि धेरै आफ्नो ठाउँमा तपाईँहरूको सिनियर भन्नुहोस्, तपाईँहरूको समकालीनले भन्नुहोस् या तपाईँहरूभन्दा जुनियरहरूको पनि सबैको एउटा आफ्नो ठाउँकोमा त कन्ट्रिब्युसन पक्कै पनि छ।
त्यो वर्ल्ड कप हाम्रो लागि हाम्रो वर्ल्ड कप मात्र नभएर सम्पूर्णको जस्तो लाग्छ होइन। अब मलाई चाहिँ के लाग्छ भनेदेखि जुन दिनदेखि नेपालमा क्रिकेट भित्र्यो, I think उहाँहरूकोदेखि लिएर अहिलेसम्मको होइन, अब उहाँहरूले त्यो बेला पनि अब सोच्नु भएको थिएन होला वर्ल्ड कप यो होइन, उहाँहरूले जसरी ल्याउनु भयो, तर आउँदै गर्दा हामीसम्म आउँदै गर्दाखेरि आउनलाई पनि त उहाँहरूले बाटो बनाउनु भयो हो नि त।
बनाउनु पर्यो त्यो पक्कै पक्कै
सो योभन्दा अगाडि अझ उहाँहरू त अब हामीभन्दा पनि हामी आफूले आफूलाई अझ एकदम गाह्रो स्थितिमा हामीलाई त्यसमा लगेर खेल्यौँ भने उहाँहरू त्योभन्दा पनि अझ गाह्रो स्थितिमा हुनुहुन्थ्यो होइन।
एकदम पक्कै पक्कै।
अब त्यो स्थितिबाट पनि क्रिकेटलाई कन्टिन्यू गरेर राख्नुभयो। अब त्यो कन्टिन्युसनले गर्दाखेरि पो हामीले छान्न पायो त, हामीले चुज गर्न पायो त।
भने आफ्नो आफ्नो समयमा चाहिँ एउटा कन्ट्रिब्युसन गरेको कारणले गर्दाखेरि त्यसले नयाँ पुस्तालाई पनि एउटा आशा पनि जगाउने भयो र उसले चाहिँ एउटा करियरको रूपमा पनि हेर्न सक्ने परिस्थिति बन्नलाई त त्यो हिजो बेसिक कुराहरू त काम त आधारशिला त तयार हुनु पऱ्यो नि त।
हजुर पक्कै पनि। अब 2014 जुन त्यो वर्ल्ड कपमा चाहिँ अब धेरैजना अब सिनियर प्लेयर्सहरूको अब नसोचेको सपना, कुनै बेला कसैले त्यो प्यासनको लागि खेल्यो होला, कसैले के को लागि खेल्यो होला, तर त्यो गर्दै गर्दाखेरि त्यो वर्ल्ड कपले चाहिँ क्रिकेट भन्ने कुरा नेपालमा चाहिँ यसरी आउँछ भन्ने कल्पना गरेको थिएन होला, तर आयो।
पक्कै आयो।
तर आउँदाखेरि चाहिँ एकता भएर भनौँ न, एक सबै एक ढिक्का भएर ल्याउँदाखेरि अब स्पोर्ट्सलाई हेर्ने डाइमेन्सन नै चेन्ज भयो जस्तो लाग्छ।
चेन्ज
त्यसले गर्दाखेरि पनि I think समग्रमा हाम्रो नेपालको क्रिकेट मात्र नभएर स्पोर्ट्सलाई नै त्यो चाहिएको थियो, त्यो आयो त्यो बेला। लक्किली हामी त्यसको पार्ट हुन पायौँ र त्यसमा not only क्रिकेट प्लेयर्स होइन, not only अग्रज खेलाडीहरू उहाँहरू मात्र होइन, जो जो पनि इन्भल्भ हुनुभयो उहाँहरूले आफ्नो आफ्नो कन्ट्रिब्युसन छ।
पार्ट।
अब कसैले खुलेर कन्ट्रिब्युसन गर्नुभयो होला, कसैले अब सक्ने जति सामर्थ्यले भ्याए जति गर्नुभयो होला, तर त्यो कन्ट्रिब्युसन त काउन्ट त हुन्छ नि त। अब मेबी हाम्रो हातबाट भयो होला, तर त्यो हातबाट भन्दा अगाडि सबै
त्यो स्टेजमा पुऱ्याउनको लागि चाहिँ थुप्रै पछाडि त।
सोचदेखि लिएर त्यो मुटुदेखि लिएर सबै भन्ने कुराहरू चाहिँ उहाँहरूको पनि योगदान चाहिँ पक्कै पनि छ।
भनेपछि एउटा प्लेयर तपाईँको स्टेजमा आइपुग्न भनौँ न, एउटा प्लेयर मैदानमा आइपुग्न उसको परिवार पछाडिको जति भूमिका हुन्छ, एउटा नेसनल टिम त्यहाँसम्म पुग्नलाई पनि अरूको सबैको भूमिका लगभग त्यसै गरी
एउटा प्लेयर हुनलाई चाहिँ तपाईँ हामीले हेर्दा इन्डिभिजुअल देख्छौँ होइन, तर इन्डिभिजुअल होइन जस्तो लाग्छ होइन।
देख्छौँ।
अब म मेरो आफ्नै कन्टेक्स्टलाई पनि हेर्ने हो भनेदेखि चाहिँ हामी जसरी क्रिकेट खेल्यौँ त्यो सबै प्यासनले खेल्यौँ। हाम्रो टोल वरिपरि म टोलमा यता जाउँ यता खेल्ने साथीहरू थियो, उता जाउँ उता खेल्ने साथीहरू थियो, उहाँहरूले देखेर पनि म क्रिकेटर भए हो नि त, उहाँहरूले देखेर पनि मैले एक्सेल गरेँ हो नि त। खेल्ने मान्छे नभए त मैले के को लागि खेल्ने त, के को लागि राम्रो गर्ने त।
हो नि, पक्कै। तपाईँको वरिपरिको वातावरणले पनि तपाईँलाई धेरै साथ दियो।
हजुर, कम्पिटेटिभ वातावरण पनि भयो भनौँ न। अब यता गएर खेल्ने म्याच खेल्ने ऊभन्दा राम्रो हुने होडबाजी होइन, अब त्यसको लागि त्यो सँगसँगै होडबाजी सँगसँगै सपोर्ट होइन, अब म खेल्ने टोलमा दाईहरूको सपोर्ट, उहाँहरूले पनि राम्रो खेले देखेर पुस गर्नुभयो नि त होइन। भनेपछि उहाँहरूले पनि के सोच्नु भयो होला नि त, ए हामी सकेनौँ यसले सक्छ होला होइन।
सक्छ होला,
अब क्लबले त्यसरी गर्यो होला, त्यसपछि सँगसँगै खेल्ने साथीहरू होला। किनभने अब यदि मैले टुडी खेलमा खेल्ने अपोनेन्टै नपाएँ भने त म कसरी राम्रो हुन्छु होइन।
कसरी खेल्ने, पक्कै।
अब म खेल्दै गर्दाखेरि उहाँहरूले खेलेको भएर त म ग्रो गरेँ हो नि त, त्यो झन् त्यो प्यासनलाई एउटा सार्थकता पायो हो नि त।
जसरी ज्ञानेन्द्रले त्यसरी एउटा वातावरण पायो, त्यहाँ टिममा भएको अरू मेम्बरको पनि कहानी त लगभग त्यस्तै होला।
हजुर त्यसमा अब त्यही त उहाँहरूको पनि सोच थियो नि त, म पनि टिममा पर्छु भनेर सबैले गरे हो नि त।
हो नि, हो नि।
तर नपरिसकेपछि ऊ टिममा पर्न सक्छ, उसलाई अगाडि बढायो होला नि त होइन। त्यसै गर्दाखेरि सबैजनाको सोच सपनाले हामी त्यहाँ थियो होला नि त। अब त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो सबैजनाको त्यो मिक्सअप भएर आएको हो नि त।
सामूहिक एउटा प्रयासबाट हो, पक्कै।
र त्योबाट आउँदै गर्दाखेरि अब नेसनल टिममा परिसकेपछि सबैजनाले खुसी त व्यक्त, मेरो साथी, मेरो टिम, मेरो क्लब होइन, हामीसँगै खेलेको भन्दाखेरि त्यो खुसी लाग्छ क्या त्यो पनि।
ओके, खेलेको पक्कै, रिलेट गर्ने भयो उसले पनि आफूलाई।
किनभने उहाँहरूले होइन म आफैलाई बढी रिलेट गर्छु, किनभने उहाँहरू त्यो बेला त्यसरी नखेलिदिएको भए, त्यो साथ नपाएको भए म पनि पक्कै ग्रो गर्दैन थिएँ होला, म यतिकै बस्थेँ होला, खेल्थेँ होला। अब त्यो खेल प्यासनले खेल्थेँ होला, तर अथवा त्यसले सार्थकता पाउँदैन थियो होला कि। मलाई अगाडि बढ्नलाई चाहिँ त्यो हेल्प हो नि त त्यो एक हिसाबले हेऱ्यो भनेदेखि चाहिँ।
यो चाहिँ तपाईँको नजरबाट त्यो भयो होइन, तर त्यो जसले तपाईँलाई भन्नु भने जसले जसले तपाईँलाई इन्सपायर गर्यो, जसले जसले तपाईँको खेलमा उसले नजानेर पनि कन्ट्रिब्युट गर्यो होला।
पक्कै पनि अब भनौँ न, म अब मेरो स्कुलको साथी छ होइन, सञ्जीव महर्जन भन्ने, हामी धेरै सानोदेखि क्रिकेट हामी दिनभरि खेल्थ्यौँ कि दुईजना दिनभरि। स्याटरडे भयो भनेदेखि सेम टेस्ट म्याच जस्तो स्टाइल, बिहान आउँथ्यो चिया खाएर यो पोइन्ट यो यति 10 विकेटको गेम यो, अनि 2 इनिङको गेम होइन, सबै गरेर अनि खेल्थ्यौँ।
दुईजना मात्रै? अह
अनि हामी त्यसरी पनि गऱ्यौँ कि उसले त्यो गरेर ममा पनि कम्पिटिसनको भावना भयो, मलाई खेल्नुपर्छ, राम्रो गर्नुपर्छ, त्यसले त्यसपछि फेरि रमेश भन्ने साथी थियो होइन, अब त्यसपछि अझ अर्को साथी मेरो होइन, ऊ क्रिकेट नन क्रिकेट रिलेटेड, ऊ मेरै कारणले क्रिकेट खेल्यो, यतिकै यतिकै क्रिकेट खेल्यो।
अह भावना आयो। ओके। अह
त्यो खेल्दै गर्दाखेरि ममा भन्दा उसमा बढी भूत देख्न थालेँ कि मैले, त्यो क्रिकेटको हुन्छ नि, हामी गफ गरे पनि हात घुमाएर बस्थ्यो, अनि सर्ट खेलेर बस्थ्यो होइन।
अँ अँ अँ
अब ऊ नन क्रिकेटिङ ब्याकग्राउन्डबाट क्रिकेट उसलाई रहर ऊ, अनि हामी पनि ऊ पनि सेम त्यही। अनि हामी छुट्टी भयो कि अनि त्यही चोकमा, घरमा तल चोकमा खेल्ने होइन। अब त्यो सञ्जीव भन्ने साथीसँग त अब भनिहालेँ, ऊ आउँथ्यो स्याटरडे, अब हामी त्यो स्कुल पनि चेन्ज भयो होइन, अनि स्कुल चेन्ज भइसकेपछि पनि हामी स्टिल कन्ट्याक्टमा, ऊ स्याटरडे आउँथ्यो। अनि अब त्यो फोन सोन पनि थिएन, तर म यहाँ घरमा हुन्छ, ऊ आइहाल्थ्यो, ऊ छाउनीदेखि आउँथ्यो, बिहान आयो, बिहान
भेट चाहिँ हुन्थ्यो नि। अह तपाईँको चाहिँ तपाईँ हुर्केको ठाउँ चाहिँ भीमसेन स्थान।
भीमसेन स्थान, अनि मेरै घर तल चोक छ होइन, चोक भनेपछि मान्छे चाहिँ खुला चोक भन्नाले चाहिँ हामी चाहिँ बहाललाई चोक भन्छौँ होइन।
ओके। अह बाल अँ
अनि त्यहाँ खेल्थ्यौँ। अनि ऊ आयो बिहान, सो बिहान 8 बजी 8:30 9 बजीतिर आउँथ्यो, खेल्यो, 10-11 बजी खाना खानलाई टक्क ब्रेक, खाना खान गयो म कहाँ माथि खाना खायो, त्यसपछि फेरि दिनभरि खेल्यो।
अह
अनि त्यसपछि फेरि 3 बजे 4 बजे खाजा खान फेरि बोलाउँथ्यो होइन, अनि फेरि खाजा खान गयो, अनि त्यसपछि अँध्यारो नभएसम्म खेल्यो, अनि त्यसपछि उसलाई फेरि घर पुऱ्याउनु जाने।
अँ रुटिन। अँ
सो एभ्री टाइमको रुटिन चाहिँ त्यो हुन्थ्यो। ऊ चाहिँ जहिले पनि अब मलाई चाहिँ हराउँछु, मलाई यो गर्छु भनेर खेल्थ्यो कि, अब त्यो जित्दैन थियो तर पनि होइन, उसलाई जहिले पनि हुन्छ।
अह कोसिस चाहिँ थियो उसको
अनि त्यसले मलाई पनि के प्रेसर पर्थ्यो भनेदेखि जहिले पनि अब हार्नु त भएन, अब सधैँ जितिरहेको हार्नु त भएन भनेपछि अनि त्यो चाहिँ हुन्थ्यो होइन।
हार्नुहुन्न भन्ने। अँ अँ
र त्यसपछि त्यो कन्टिन्यू पनि पछि रमेश भन्ने साथीसँग भयो, ऊ त्यसपछि स्कुल चेन्ज भयो, अलिक टाढा भयो। अनि अरू रमेश भन्ने साथी हामी फेरि एउटा स्कुलमा भयो, उसँग भयो, ऊ चाहिँ कम्पिटेटिभली अलिक क्रिकेट पछि भएको भएर अलिक कम भयो भने अनि उसलाई चाहिँ अनि उसलाई 10 विकेट म 5 विकेट यसरी खेल्ने कि। सो त्यो कुराहरू सँगसँगै अब टोलमा दाईहरूले पनि त्यसरी नै हेल्प गर्नुभयो मलाई। अब दाईहरूको अब सगुन दाई हुनुहुन्छ, उहाँले चाहिँ अब पहिला पहिला बल ल्याइदिने होइन, अब अरू रसेल दाईहरू अरू सबैजनाले सामानहरू मलाई दिने होइन। अब क्लब यङ्गाल क्लबले पनि जहिले पनि हेल्प गर्नुहुन्थ्यो। फर्स्ट फर्स्ट टाइम सेलेक्सनहरू खेल्न जाँदा त मैले क्लबको सामान युज गर्ने, मेरो पर्सनल केही पनि थिएन होइन। यङ्गाल क्लबले अनि जुन राम्रो ब्याट हुन्छ यो लिएर जाऊ, यो लिएर रन लाग्छ, सेलेक्सन हुनुपर्छ भन्ने हिसाबले सबै सामानहरू दिएर पठाउनुहुन्थ्यो होइन। अब त्यहाँको दाईहरू हुनुहुन्थ्यो, यङ्गाल क्लबको दाईहरू जहिले पनि आभारी हुन्छु होइन। टोलकै दाईहरू सबैजनाले मलाई त हुँदा हुँदा अब विजय दाई लगायत हाम्रो त्यहाँ पवित्र दाई होइन, सबै राजु दाईहरू, अब दाईहरू ग्रुपै हुनुहुन्थ्यो कि, म एकजना फुच्चे, सबै दाईहरू सिनियर सिनियर।
अँ
उहाँले एभरेस्ट एकाडेमी भन्ने थियो कि त्यो टाइममा, उहाँहरूले 100-200 उठाएर मलाई 600-700 कति दिएर एकाडेमी गएर ट्रेनिङ गर्नु जा भनेर सबै दिनुभएको कि। सो भनेपछि
तपाईँसँग त्यो ट्यालेन्ट देखेर भनौँ न उहाँहरूले चाहिँ अझै राम्रो गरोस् भन्ने चाहेर।
अनि उहाँहरूले चाहिँ अब सबै कुराहरू होइन, अब त्यो सगुन दाई भने उहाँले त अब त्यो टेनिस बल, अब हामी बल नहुने, पैसा नहुने होइन, अब मैले त्यो बल अब बनाउँथेँ यताउता आफैले गर्थेँ।
अह
अनि त्यो हुँदा पनि अब सधैँ त सक्दिनँ थिएँ। अनि त्यसपछि उहाँले चाहिँ उहाँको मामा चाहिँ टेनिस खेल्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो।
अह
अनि त्यो टेनिस खेलेको पुरानो पुरानो बलहरू ल्याइदिनुहुन्थ्यो कि, जुन त्यो पुरानो बल पनि त्यो चोकमा चाहिँ धेरै टिक्ने कि, अनि उहाँ चाहिँ झोला बोकेर ल भनेर दिन ल्याउने कि। अब अहिले हेर्दै गर्दा त्यो नदिए भए त म कन्टिन्युसली त म दिनरात पनि खेल्दैन थिएँ होला, म के पनि गर्दैन थिएँ होला।
अह त्यति बेला उहाँहरूले गरेको त्यो चाहिँ त्यत्रो ठुलो सहयोग जस्तो देखिँदैन थियो र आज फर्केर हेऱ्यो भने त सबैको काहीँ न काहीँ कन्ट्रिब्युसन चाहिँ सबैको लाइफमा हुने रहेछ नि त, होइन?
हजुर हजुर हजुर, पक्कै पनि। त्यसैले चाहिँ म त्यहाँ हुनुमा म मेरो मात्र होइन कि उहाँहरूलाई सबैलाई रिप्रेजेन्ट गरेर भएको चिज जस्तो लाग्छ।
यो त तपाईँले एउटा प्रतिनिधि पात्रको रूपमा भनौँ न, एउटा ज्ञानेन्द्र मल्ल तयार हुन यस्तो भयो भने त देशभरिबाट खेलाडीहरू तयार भएर आउनलाई पनि त उसको पछाडि केही न केही त तपाईँभन्दा पनि कठिन मोडबाट आउने प्लेयरहरू पनि त हुनुहुन्छ नि, होइन?
एक्ज्याक्टली। हजुर हजुर, पक्कै पनि। अब त्यो हामीले चाहिँ कतिजनाको सक्सेस स्टोरी मात्र सुन्छौँ होइन, त्यसमा धेरै कुराहरू छ होइन।
फेलियर स्टोरीहरू त हाम्रो त्यति थाहा पनि हुन्न।
अब मभन्दा ट्यालेन्टेड पनि प्लेयर्सहरू थियो होला, मभन्दा स्किलफुल प्लेयर्सहरू पनि थियो होला।
पक्कै।
अब कुनै न कुनै मायनेमा राइट टाइममा म क्लिक भयो होला, म अझ त्यो उहाँहरूभन्दा भाग्यमानी थिएँ होला होइन।
सही।
तर पनि उहाँहरूको कन्ट्रिब्युसन, सबैजनाको कन्ट्रिब्युसन त हो, उहाँहरूको कन्ट्रिब्युसनको then हो जस्तो लाग्छ क्या। म भनेको म पात्र मात्र नभएर त्यो सबैको हामी पात्र हो जस्तो लाग्छ।
सँगै सराउन्डिङको कुरा पनि। र अर्को कुरा चाहिँ कसैले पनि तपाईँलाई के भने यो मान्छे ठुलो खेलाडी बन्ला, भोलि वर्ल्ड कप नै खेला भन्ने त कसैलाई लागेर होइन नि त। त्यति बेला एउटा बच्चाको त्यो प्यासनको लागि हामीले केही गर्न सक्छौँ भन्ने लाग्यो, गर्नु होला सायद।
सायद उहाँहरूले आफ्नो नजरमा अब कसैलाई लाग्यो होला, अब कसैले भन्नुहुन्छ मलाई होइन, टोलमा दाइहरूले धेरैले भूत भनेर पनि भन्नुहुन्छ होइन। अब भूत भने त्यो जङ्ग परेको त्यो वाला होइन कि त्यो क्रिकेट जति पनि खेलेर क्रिकेटै खेलेर आएको देखेको भएर यो क्रिकेटको भूतै रहेछ भनेर ए त्यसरी भन्नुहुन्छ होइन।
भूत मतलब
अनि अब किनभने उहाँहरूले जहिले देख्दा बिहान आए पनि खेलेर आउँथ्यो।
खेलि नै रहन्छ।
अब मेरो भाइसँग पनि खेलि नै आउँथेँ म, ठुलो दाइहरूसँग खेलेर आउँथेँ, साथीसँग पनि खेलेर आउँथेँ। अब बेलुका आए पनि त्यो चोकमा एउटा सानो बत्ती बल्थ्यो होइन लट्ठामा, त्यो लट्ठामा पनि खेल्थ्यो। त्यसको लागि पनि स्पेसल बल प्लास्टिकको अलिकति कलर, त्यो प्लास्टिकको अलिकति चम्किलो हुन्छ नि त, त्यो चाहिँ अलिकति देखिन्थ्यो।
देखिने गरी।
अनि त्यो बेलुकाको लागि चाहिँ त्यो बल भन्नाले त्यसरी टाइम पायो कि खेलिहाल्ने, पाएन भनेदेखि माथि बल झुन्ड्याएर आउँथ्यो, बल गर्थेँ। अनि बाले पनि कहिले कहिले अनि गाली गर्थ्यो, अब गाली गरेर अब त्यो अलिकति नेवारी वर्डमा अलिकति त्यो दिएर त्यसपछि सचिन तेन्दुलकर गरेर मुख बिगारेर जानुहुन्थ्यो कि।
खुब खेल्छ टाइपले।
त्यसरी अब त्यो एउटा एउटा वर्ड अब त्यो नेवारी वर्ड त्यो भनिहाल्न मिल्दैन, तर अब हाम्रोमा अब त्यो बेला चाहिँ अनि मुख बिगाएर सचिन तेन्दुलकर भनेर अनि त्यो हुन्छस् त भने जस्तो गरेर अनि होइन भनेर त्यो पनि धेरैचोटि फेरि आखिर दुःख दिने उहाँलाई नै थियो होइन।
खुब गरेको छस् भन्ने टाइपबाट। गरेको छस्। हुने चाहिँ केही होइनस्।
1 रुपियाँ 2 रुपियाँ त्यो रबर किन्नलाई पनि बल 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 भनेर।
त्यो सबै चिजहरू त अहिले तपाईँलाई फर्केर हेऱ्यो भने त्यो मेमोरीहरू आउँदाखेरि त त्यो त एकदमै रोमाञ्चित पनि त बनाउँछ होला नि त्यो चिजहरू।
हजुर म त त्यो बलहरू त्यसको लागि होइन अब 3 तल्ला चढाएको छु, बरन्डा बरन्डा चढाएको छु, एउटा घरबाट अर्को घर उफ्राएको छु होइन, त्यो चोकहरूमा होइन। अब नचाहिने काम जस्तो पनि हो, कसैलाई नसोधिकन कसैको झ्यालभित्र पनि घुसेर बल लिइदिएको छु होइन। अब गरियो त्यो हेर्दाखेरि चाहिँ त्यो बेला चाहिँ अब लाग्छ होइन, अहिले हेऱ्यो भने पागल जस्तो त्यो खस्या भए, चिप्ल्याए भए, लड्याए भए होइन। अब त्यो तर त्यो बेला चाहिँ एउटा अर्कै किसिमको त्यो अब थियो, खै किन थियो चाहिँ थाहा थिएन, तर त्यो किसिमको चाहिँ थियो।
अब त्यो तपाईँहरूले जब एउटा वर्ल्ड कप खेलिसके क्वालिफाई भइसकेपछि देशमा आएपछि बल्ल ए हामी वर्ल्ड कपमा क्वालिफाई भएछौँ, हामीले ठुलो एचिभ गरेछौँ भन्ने फिल गर्नुभयो होइन?
त्यसपछि आएपछि अझ इन्ट्रेस्टिङ पार्ट चाहिँ के थियो भने त्यसपछि हामीले धेरै त्यो के भन्छ सोसियल मिडियाको थ्रुबाट फोटोहरू देख्यौँ कि जस्तो यो तपाईँको दरबार स्क्वायर, पाटन दरबार स्क्वायरमा, अनि हाम्रो यहाँ बसन्तपुर दरबार स्क्वायरमा होइन, अरू ठाउँ ठाउँमा चाहिँ पुरै मान्छेहरू चाहिँ पुरै त्यो हाम्रो गेम हेर्नलाई प्रोजेक्टर लगाएर ठुलो स्क्रिनमा हेरेको त्यो देख्दाखेरि चाहिँ मलाई
त्यो चाहिँ वर्ल्ड कपको टाइममा भन्नु कि तपाईँले क्वालिफायरको टाइममा भन्नुभयो?
अनि त्यो चाहिँ वर्ल्ड कप सकेर आइसकेपछि त्यो फोटोहरू देख्यौँ कि हामीले चाहिँ यहाँ चाहिँ यस्तो भएर रहेछ, अनि यस्तो यस्तो भएर रहेछ भन्ने कुराहरू देख्यौँ होइन।
वर्ल्ड कपको टाइम, वर्ल्ड कप खेलिसकेपछि।
अनि त्यसपछि सबै ठाउँमा स्क्रिनिङहरू यस्तो यस्तो भएर रहेछ। त्यसो चाहिँ मलाई बच्चा बेलाको याद आयो कि भन्नाले पहिला हाम्रो लागि त हामी नखेलेको वर्ल्ड कप हाम्रो लागि ठुलो लाग्थ्यो कि होइन।
हो नि, हो नि, पक्कै।
अब मलाई याद छ 98 फ्रान्स वर्ल्ड कप हुँदा म सानै थिएँ होइन। अब त्यो बेला अब टिभी घरमा पनि त्यो फुटबल लाइभ हतपत आउँदैन थियो, अनि स्क्रिनिङ भन्यो, अनि हुलमा गयो, त्यहाँ टोलबाट बाहिर निस्क्यो सबजना वर्ल्ड कप फिभरमा, नेपाल खेलेको छ नि तर वर्ल्ड कप फिभरमा छ होइन।
वर्ल्ड कप खुसी हुन्थ्यौँ हो नि।
अब त्यसमा पनि हामी कति रमाउँथ्यौँ। अनि त्यो गर्दै गर्दा बसन्तपुरमा ठुलो स्क्रिन हुन्थ्यो क्या, त्यहाँ मान्छे टनाटन खचाखच हुन्थ्यो होइन। त्यस्तो ठाउँमा एकछिन हेर्न जान्थ्यो, त्यो बेला नाइट गेम हुन्थ्यो, धेरै बेर बाहिर पनि बस्नु पाउँदैन थियो, अब थाहा पनि थिएन, लगिहाल्थ्यो। त्यो गर्दाखेरि चाहिँ ओहो कस्तो है ल भन्नाले हुन्छ नि यस्तो माहौल हुने होइन। दाईहरू अब world cup football, world cup cricket भनेपछि एक किसिमको छुट्टै प्रोग्राम बनाएर गरिरहेछ भनेपछि त्यो रिकल भयो कि ए बाबा त्यो लेभलको गाह्रो रहेछ त है।
हो नि, हो नि।
अब हामीले वर्ल्ड कप सोध्दा हामीलाई मात्र थाहा छ, क्रिकेट खेल्ने मान्छेलाई केही हदसम्म थाहा छ, एउटा पार्टीलाई थाहा छ, एउटा ग्रुपलाई थाहा छ भन्ने हिसाबले सोच्थ्यौँ, तर त्यो नभएको रहेछ। र प्लस अनि मेरो भाउजू हुनुहुन्छ, ठुलो भाउजू, उहाँ चाहिँ क्रिकेट बुझ्नुहुन्न, के पनि छैन, उहाँलाई खेलकुदमा इन्ट्रेस्ट पनि छैन। मैले गरेको गयो, जित्यो, आयो, ए ल भन्ने अब उहाँले होइन अब त्यसरी सोच्नुहुन्छ। क्रिकेट कहिले पनि हेर्नुहुन्न, म क्रिकेट हेर्थेँ भने के हेरिरह, किन हेरिरह भन्नुहुन्थ्यो। अब त्यो वर्ल्ड कप खेल्दाखेरिको मोमेन्ट चाहिँ के पनि सुनेँ मैले अब भनेपछि घरमा लाइभ हेरिरहनु भएको रहेछ सबैजना, इन्क्लुडिङ भाउजू पनि, बा पनि। अनि उहाँ चाहिँ त्यहाँबाट बत्ती गयो कि के लाइन गयो, उहाँ दौडेर गएर भीमसेन थान उतापट्टि हाम्रो अलिकति खुला ठाउँ छ त्यहाँ हेर्न जानुभयो अरे। भनेपछि त्यो लेभलको अब त्यसले चाहिँ एउटा खुसी पनि दियो कि त्यो लेभलको सम्म सोच चेन्ज आएछ।
त्यो लेभलको।
मेरो भाउजूलाई कुनै दिन मतलब थिएन होला, त्यो बत्ती निभेपछि त्यहाँसम्म हेर्न जानुपर्ने अवस्था पनि थिएन होला नि त।
पर्दैन।
भनेपछि आजको दिनमा त्यो क्रिकेटले गर्दाखेरि भएर रहेछ भनेपछि अरूलाई पनि त धेरैजनाले इम्प्याक्ट गर्यो होला। र अब धेरै कुरा पनि सुन्न पाइन्छ। अब अहिले अब कति प्लेयर्सहरू त्यो बेला म सानो थिएँ, म हेरिरहेको थिएँ, त्यसपछि मलाई इन्सपायर गर्यो भने अनि त्यो सुन्दाखेरि चाहिँ ए वास्तवमा लाइफमा भने कसैलाई इन्सपायर गर्नु रहेछ, केही कुराहरू गर्नु रहेछ, त्यसले चाहिँ अरू चिजहरू देला नदेला तर कसैलाई इम्प्याक्ट पार्नु, कसैको लाइफमा पार्नु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। र त्यो कुराले चाहिँ अझ बढी आफूलाई चाहिँ अहिले चाहिँ प्राउड फिल हुन्छ।
त्यो बेला तपाईँले आफ्नो काम गर्नुभएको थियो, तपाईँको ड्युटी गर्नुभएको थियो, तर त्यसले
It just अब मेरो काम अब मलाई त
काम नेसनल टिममा परेको एउटा प्लेयरले त गर्ने त आफूले जे सकिन्छ कन्ट्रिब्युसन गर्ने हो, तर त्यही चिजले आजको प्लेयरहरू जो जाँदै हुनुहुन्छ उहाँहरूले अधिकांशले भन्ने गरेको चाहिँ हामी त्यो वर्ल्ड कप हेरेर हुर्केको, त्यसले गर्दा मलाई पनि खेल्ने मन लाग्यो भन्दाखेरि त त्यो इतिहासको एउटा पाटोको कालखण्डको एउटा साक्षी, त्यो बेलाको एउटा पात्र त तपाईँ पनि हुनुभयो।
हजुर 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 त्यसले चाहिँ अझ भनौँ न मैले अघि भने जस्तै अझ बढी आफूले आफू चाहिँ प्राउड, ए मैले क्रिकेट चुज गरेर अथवा मैले गरेर चाहिँ राम्रो कुरा केही गरेँ होला, सायद मैले त्यही कुरा अरू गरेको भइदिए भए सायद त्यो किसिमको मैले इम्प्याक्ट, त्यो किसिमको कुराहरू चाहिँ मैले फिल गर्दैन थिएँ होला, पाउँदैन थिएँ होला होइन।
केही
तर अब खुसी त्यसैमा चाहिँ अझ बढी लाग्छ मलाई चाहिँ।
त्यो वर्ल्ड कप खेलिसकेपछिको एउटा नेपालको सिनेरियो हेर्ने हो भने हामीले डेभलपमेन्टको हिसाबमा हेर्ने, क्रिकेटको एउटा क्रेजको हिसाबले हेर्ने भने सबै कुरा फरक लेभलमा पुग्यो भन्दा कतिको सही हुन्छ त्यो?
त्यो बेला पनि फरक लेभलमा चाहिँ पुगेको होइन कि जस्ट सबैजनाको कन्सर्न पार्ट चाहिँ बन्न आयो होइन। अब क्रिकेटले चाहिँ अचिभ गर्न सक्छ, त्यसपछि गभर्मेन्ट, त्यसपछि कर्पोरेट्सहरू पनि इन्ट्रेस्टेड भयो, अब क्रिकेटमा लगानी गर्नुपर्छ, क्रिकेटमा केही हुन्छ भन्ने उहाँहरूले गर्नुभयो, त्यो चेन्जेसहरू चाहिँ आयो।
चासो चाहिँ बढ्न गयो। ओके।
तर स्टिल त्यो इनफ थिएन क्या। मलाई फिल भएको चाहिँ मलाई राम्ररी याद छ, मैले त्यो लगतै मैले त्यहाँ कान्तिपुरमा हामीले राजु घिसिङ दाईसँग पनि गरेका थियौँ इन्टरभ्यू गर्दाखेरि मैले भनेको थिएँ यो वर्ल्ड कपले चाहिँ सबै कुरा भयो, तर एउटा वर्ल्ड कपले चाहिँ पुग्दैन, सो अर्को वर्ल्ड कप चाहिँ हुनुपर्छ, त्यो छिट्टै भए राम्रो हुन्छ, त्यो त्यसपछि हामीलाई के कन्फिडेन्स हामी फेरि वर्ल्ड कप क्वालिफाई हुन्छौँ होला भन्ने कुराहरू थियो भने।
पुग्दैन। ओके, पुग्छौँ।
तर अहिले ढिलो भयो भने 8-10 वर्षपछि आइसकेपछि पनि हामीले चाहेको यही थियो कि अब अहिलेको माहौल हेऱ्यो भनेदेखि अहिले अझ झन् बढी सबैजनालाई चाहिँ क्रिकेटको बारेमा थाहा छ, क्रिकेटको बारेमा ज्ञान छ, सबैजना क्रिकेटमा त्यतिकै भनौँ न चासो राखेर इन्भेस्ट पनि गर्ने, त्यो गभर्मेन्ट हो, सबै कुराहरू पाइरहेछौँ होइन।
नलेज छ। हो। अहिले त खेलाडीलाई भन्दा बढी त दर्शकलाई थाहा हुन्छ होला। तपाईँको इन्डिभिजुअल बारेमा, पर्फर्मेन्सको बारेमा कुरा गर्नु पऱ्यो भने तपाईँलाई कति याद नहुन सक्ला, तपाईँको मात्रै होइन नि त, उसले त सबैको बारेमा राखेको छ नि त्यत्तिकै जानकारी होइन।
हो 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 हजुर। अब त्यो कुराहरूमा पनि कति दाईहरू अनि गेम हेर्न आउँदाखेरि अनि भन्नुहुन्छ साथीहरू, यहाँ होइन उता रमाइलो छ, उता दर्शकको एन्डमा त्यहाँ त 101 कोच हुन्छ नि, क्या मजा आउँछ त्यहाँ, उसले यस्तो सिकाइदिन्छ, यो फिल्ड प्लेसमा सिकाइदिन्छ, यो चाहिँ यस्तो हुन्छ भनेर सम्झाउँछ, क्या रमाइलो हुन्छ, यहाँ बसी मजै आउँदैन भन्नुहुन्छ कि।
अह
सो भनेपछि होइन त्यहाँ यो कुराहरू भनेको I think हामीले यसबाट चाहिँ हामीले आफूले आफूलाई चाहिँ भाग्यमानी राम्रो महसुस गर्नुपर्छ कि हामीसँग यो लेभलको खासै भनौँ न अब क्रिकेट सजिलो छैन, दिनभरि आएर आफ्नो पढाइ काम छोडेर त्यो लेभलमा इन्ट्रेस्ट लिनु होइन, प्लेयर त लिइरहेछ, त्यो सँगसँगै उहाँहरूले पनि आफ्नो काम छोडिसकेपछि पनि यो सबै गर्नलाई त टाइम लाग्छ नि त, रिसर्च होस्, कसैको बारेमा फलो गरेर राख्नलाई पनि त्यो त धेरै नै समय एफर्ट सबै कुराहरू हेर्ने हो भनेदेखि त्यो एफर्ट लगाइरहनु भएको छ नि त होइन।
पक्कै पक्कै, पक्कै। तपाईँसँग नि समय हुनु पऱ्यो होइन, तपाईँ आफ्नो काम पनि गर्नु पऱ्यो।
सो त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूकै प्यासनले गर्दाखेरि अझ हामीले इन्करेजमेन्ट भयो त्यो किसिमको होइन, उहाँहरूले त्यो किसिमले देखाउनुहुन्छ र हामी खेलेर देखाउँछौँ होइन, फरक त्यति मात्र हो जस्तो लाग्छ।
पक्कै पक्कै। अझ भन्ने भने त खेलाडीले त तपाईँको खेल्नुहुन्छ, तपाईँको चाहिँ रन बन्छ, विकेट लिनुहुन्छ, तपाईँ त्यो म्याचको मजा लिन पाउनुला। दर्शकले त पाउने भनेको त तपाईँले त्यो मोमेन्ट एउटा जित दिलाइदिनु भयो भने खुसी हुन पाउँछ, नभए लगानी हेर्ने
जित पनि चाहिँदैन, एउटा रनै राम्ररी लियो भने पनि उनीहरू चेयरअप हुन्छ, विकेट लियो भनेदेखि त त्यहाँ नाच्ने साच्ने कहिले नदेखेको डान्स पनि देख्न पाइन्छ होइन।
खुसी भयो।
सो त्यो अब यसो हेऱ्यो भने उहाँलाई जरुरी छ त छैन, तर त्यो त प्यासन हो नि त, देशको लागि, टिमको लागि, नेपालको लागि, हाम्रो लागि होइन।
पक्का पक्का, प्यासन पक्कै। कहाँ कहाँदेखि पुग्नुपर्छ होला तपाईँको होइन म्याच?
हजुर
अब तपाईँको काठमाडौँ आउनुलाई पनि त कति त जिल्लादेखि आउनुहुन्छ होला, गाडी चढ्यो तपाईँको धक्का मुक्का सहेर गेमै हेर्न मात्रै भनेर अझ काठमाडौँको गाह्रो छ नि, गाह्रो छ।
हजुर। अनि काठमाडौँबाट आउँदा पनि गाह्रो छ नि, त्यो बाइक पार्क गर्नु पऱ्यो, टिकट काट्नु पऱ्यो, छिर्नु पऱ्यो टाइममा, छिर्दाखेरि धक्का मुक्का हुन्छ त्यहाँ छ, त्यसपछि हेलमेट ठेगाना लाउनु पऱ्यो, हेलमेटको पैसा छुट्टै दिनु पऱ्यो होइन, सबै कुराहरू हेऱ्यो भने अब त्यो खानु पऱ्यो होइन, अब किसिमले उहाँहरूलाई अझ हामीले अझ सुविधा दिन सकेका छैनौँ।
छिर्नु पऱ्यो छ एक लगानीको हिसाबले हो नि, हो नि।
तर उहाँहरूले पनि बुझिदिनु पर्ने कुरा चाहिँ अब त्यसमा पनि हामी अगाडि बढिरहेको छ। जस्तै हामी खेल खेलाडी अगाडि बढिरहेको थियो भने अब हामीले उहाँहरूको लागि पनि अगाडि बढिरहेछौँ र उहाँहरूको लागि अब जति पनि अब क्यान सम्बन्धित निकाय जति पनि हुनुहुन्छ उहाँहरूले पक्कै पनि सोचिराख्नु भएको छ र मैले सुविधालाई पनि at least general basic necessity पनि हामीले चाहिँ पुरा गर्नुपर्छ।
बढिदिनुपर्छ पक्कै। दर्शकको सुविधाको लागि पनि हामीले ख्याल गर्नुपर्छ।
अब पहिला टोइलेटै थिएन, अहिले टोइलेट भयो, तर त्यो पुग्दैन।
पुग्दैन पक्कै।
अब अलिकति त्यहाँनिर मलाई चाहिँ सबभन्दा डर भनेको जहिले पनि अब त्यहाँ इमर्जेन्सी इभ्याकुएसनको कुराहरूदेखि लिएर त्यसमा चाहिँ हामी अहिलेसम्म त राम्रै भइरहेछ, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ, यो कसैलाई पनि केही पनि नहोस् भन्ने हो होइन।
भइरहेछ, ख्याल गर्नुपर्छ, सुरक्षाको हिसाबले पनि हेर्नुपर्छ।
त्यसले गर्दाखेरि त्यो कुराहरू पनि अब बिस्तारै हामीले त्यसलाई पनि सोच्दै अझ बढाउँदै, हिजोको दिनमा थिएन भने सधैँ छैन भन्ने कुरा पनि भएन, त्यसलाई अपग्रेड गर्दै पनि जानुपर्छ।
त्यही हिसाबले चाहिँ भएन,
खानेपानीको पनि अहिले अलिकति अब उहाँहरूले भोलिन्टियरली भए पनि जारहरू राखेर गरिराख्नु भएको छ भनेदेखि हामीले उहाँहरूलाई पनि हामी सँगसँगै उहाँहरूलाई पनि अपग्रेड गर्दै र उहाँहरूको पनि विकासको चाहिँ त्यो कुराहरू चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
सोच्नुपर्छ। फेरि उहाँहरू पैसा तिरेर हेर्ने हो फेरि होइन, त्यहाँ तपाईँको चाहिँ प्यासनले मात्रै पुगेन नि, तपाईँसँग पैसा पनि हुनु पऱ्यो त्यो हेर्नलाई।
हजुर हजुर, एकदम एकदम पैसा राम्रै हुनु पऱ्यो, खानु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो होइन।
खान लगानी गरेर तपाईँले बल्ल हेर्न पाउनुहुन्छ होइन,
हजुर, उहाँको लगानीले इनफ्याक्ट अब त्यही क्रेजले गर्दाखेरि यसमा सबै कुराहरू घुमेको छ होइन।
जोडिन्छ। हजुर हजुर
उहाँले 1 रुपियाँ लगानी गर्नुहुन्छ, त्यो रिटर्न भएर नेपाल क्रिकेटमै आउने हो होइन, र त्यो घुमिफिरी फेरि देशमा आउला, अर्थतन्त्रमा आउला, धेरै कुराहरू होला।
पक्कै।
तर सिम्पल सिम्पल हेर्दा माइनेमा हेर्दाखेरि उहाँहरूले गर्दाखेरि पनि क्रिकेट चलिरहेछ भन्ने कुरा हो, तर त्यसलाई चाहिँ सही ढङ्गले बुझिदिनुपर्छ भन्ने कुरा हो।
तपाईँहरूले खेलेको अहिलेसम्म क्रिकेट खेल्दाखेरिको माहौल टियुको जस्तो माहौल अन्त पाउनुहुन्छ?
अनि
सङ्ख्याको हिसाबले त यही नै भइहाल्यो पक्कै।
होइन सङ्ख्याको मात्र हिसाबले होइन कि, किनभने सङ्ख्या अब भनौँ न हामी खेल्दै गर्दाखेरि अरू ठाउँमा पनि सङ्ख्याको हिसाबले त अब छन् होइन, भइरहेछन्, तर जुन नेपालमा जुन हामीले माहौल हामी नेपाली भएर पाउँछौँ त्यो सायदै अब अरूले पाउँछ जस्तो लाग्दैन। र त्यो नेपाली प्लेयरको लागि मात्र होइन कि विदेशी प्लेयरको लागि पनि हामी त्यो कुरामा पनि अगाडि छौँ होइन। अब जस्तो एप्रिसिएट गर्ने कुराहरूमा पनि होइन, अब जहाँसम्म लाग्छ मेरोभन्दा बढी नेपाली फ्यान त त्यो अब ओमानको प्लेयर्सहरूको होला होइन, रोहनको होला होइन, हामी त्यस्तो छौँ कि।
पक्कै।
अब अहिले हेऱ्यो भनेदेखि त अब अझ त्यो लेनर्ड अब जो कमेन्टर उसको बढी फ्यान होला, हामी यतिसम्म एप्रिसिएट गर्छौँ होइन। त्यो कुराले पनि हामीले चाहिँ बुझ्नुपर्छ होइन।
कम्पिटिसन आफ्नो ठाउँमा भयो, तर अरू खेलाडीहरूलाई पनि त्यत्तिकै मन पराउने चाहिँ हामी कहाँ छ त्यो नामै लिएर खेलाडीलाई बोलाउने, उसको अटोग्राफ लिने, विदेशी खेलाडी भए पनि होइन।
हजुर, त्यो चाहिँ छ, त्यो चाहिँ छ। विदेशी खेलाडी भए पनि फलोवर्स अहिले हेऱ्यो भनेदेखि सबै कुरामा होइन, सबै कुरा याद गर्ने, अब स्लोगनै बनाइदियो होइन रोहनको लागि त के के भयो होइन। सो त्यो कुराहरू चाहिँ अब हाम्रो दर्शकले चाहिँ राम्रै अझ त्यसलाई चाहिँ अझ राम्रो ढङ्गले हामीले उहाँहरूलाई पनि ग्रो गर्दैन, उहाँहरू पनि त्यही ढङ्गले चाहिँ अझ आफूले आफूलाई चाहिँ लगिराख्नु भएको छ, अझ लैजाँदाखेरि चाहिँ अझ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ।
बाहिरको प्लेयरहरूले तपाईँहरूसँग कुरा गर्दाखेरि सेयर पनि त गर्नुहुन्छ होला नि यहाँको एटमोस्फियरको बारेमा लिएर, दर्शकहरूको बारेलाई लिएर?
एकदम एकदम। अब जस्तो फर्स्ट अफ अल त हाम्रो यहाँको हावापानी होइन कस्तो फ्रेस फिल हुन्छ भन्छ कि, अब हामीले पनि त्यही फिल गर्छौँ। म त एयरपोर्टबाट आएपछि प्लेनबाट बाहिर निस्केपछि लामो सास फेर्छु, आनन्द अर्कै आउँछ क्या, त्यो बास्नै अर्को जस्तो, त्यो अर्कै जस्तो होइन, अलिकति त्यो रिफ्रेसिङ अर्कै अर्कै के हो के हो जस्तो होइन।
अर्कै आउँछ पक्कै, आफ्नो ठाउँको होइन।
अब आफ्नो ठाउँ भएर हो कि त्यो थाहा छैन, तर आफ्नो ठाउँ भएर मात्र होइन कि त्यो अर्कै छ जस्तो लाग्छ। अनि उहाँहरूले हावापानी अब यहाँको मान्छेहरूको होइन, त्यो अब फ्यानको मात्र होइन जेनरल मान्छेहरू उहाँहरूको बिहेभियरदेखि लिएर कस्तो राम्रो रहेछ होइन, ठाउँ पनि रहेछ।
मान्छे पनि।
अब अलिकति काठमाडौँ अलिक मोर पोल्युटेड अलिक भयो होला, तर स्टिल अलिकति सफा भएको टाइममा हेऱ्यो भने होइन, अब वरिपरिको उहाँहरू घुम्न पनि जानुहुन्छ, हेर्दाखेरि चाहिँ एकदम राम्रो रमाइलो छ भन्नुहुन्छ कि। सो झन् क्रिकेटमा आइसकेपछि झन् त्यो क्रिकेटमा एउटा राइभलरीमा पनि एउटा मजा हुन्छ नि, खेल्दाखेरि पनि अब दर्शक भएन भने कहिले कहिले त प्लेयरलाई पनि खल्लो लाग्छ नि त। त्यसले गर्दाखेरि उहाँहरू त्यो कुरा पनि गर्नुहुन्छ, यत्रो दर्शक रहेछ, यस्तो प्यासनेट रहेछ भन्ने कुराहरू त्यो एप्रिसिएट चाहिँ गर्नुहुन्छ।
अब यो 10 वर्षपछि हामी विश्वकप खेल्दैछौँ। तपाईँले अब दुईवटा अमेरिकामा हामी ग्रुप राउन्डको दुईवटा अमेरिकामा खेल्छौँ, दुईवटा वेस्ट इन्डिजमा गएर खेल्छौँ। वेस्ट इन्डिज टिम पनि यहाँ आएर हामीले चाहिँ ए टिमले पनि खेलेको हेऱ्यौँ होइन। तपाईँले यसपटक चाहिँ कस्तो खालको व्यक्तिगत रूपमा हाम्रो टिमले कस्तोसम्म प्रदर्शन गर्ला भन्ने तपाईँले आशा चाहिँ कस्तो राख्नु भएको छ? किनभने जस्तो तपाईँहरूले वर्ल्ड कप खेल्दाखेरिको एउटा पोजिसन थियो होइन, एउटा कन्डिसन थियो, तपाईँहरू हङकङसँग खेल्नु भएको थियो, अफगानिस्तान खेल्नुभयो, बङ्गलादेशसँग खेल्नुभयो। अब अहिले फेरि हामी नेदरल्यान्डसँग खेल्छौँ, बङ्गलादेश श्रीलङ्का खेल्छौँ होइन। अर्को एउटा टिम नेदरल्यान्ड छ, हाम्रो साउथ अफ्रिका छ।
साउथ अफ्रिका
भनेपछि त चारवटा फरक फरक बलियो पनि टिम अब आफ्नो हिसाबले हेर्ने भने होइन।
हजुर, होइन, अलिकति टफ नै छ भन्नुपर्छ होइन। अब अलिकति बी रियलिस्टिक भएर पनि कुरा गर्नुपर्छ। अब क्षमता हुनु आफ्नो ठाउँमा छ, हाम्रोमा क्षमता, तर त्यही लेभलमा चाहिँ त्यो लेभलको पर्फर्मेन्स गर्नलाई चाहिँ हामी कतिको तयार छौँ भन्ने कुरा इन्डिभिजुअल प्लेयर्सहरूको पनि कुरा भयो। हामीसँग छ त्यो ट्यालेन्ट भनौँ न, त्यो पोटेन्सियल छ, तर टिमहरूको पनि सजिलो छैन होइन। अब धेरै नै गाह्रो छ। अब अझ श्रीलङ्का अब हेर्ने हो भनेदेखि राम्रै छ होइन, जस्तो किसिमको छ, अलिक अन्डरडग्स नै जस्तो लाग्छ होइन, तर जहिले पनि वर्ल्ड कपमा राम्रो उ गरेर हुन्छ।
राम्रो गरेको छ।
साउथ अफ्रिका अल्दो लास्टमा गएर राम्रो हुँदैन, तर पनि स्ट्रङ साइड होइन। नेदरल्यान्ड अहिले हाम्रो एसोसिएट वर्ल्डमा अब बेस्ट टिममा पर्छ होइन। अब उहाँहरूलाई पनि त्यो चुनौती अब दिनु नै छ होइन। र यो सँगसँगै बङ्गलादेश, अब बङ्गलादेश पनि आफूले आफूलाई एउटा इमर्ज टिम, एउटा टेस्ट नेसनमा पनि एउटा इमर्ज टिमको रूपले एउटा स्ट्रङ टिम पक्कै पनि भएर प्रस्तुत भइरहेछ। तर हामीलाई च्यालेन्ज चाहिँ छ होइन। तर मलाई चाहिँ के लाग्छ, हामी बढी फोकस चाहिँ हाम्रो क्रिकेट ब्रान्ड अफ क्रिकेट चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुरामा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि, जसले गर्दाखेरि आज हामी कम्पिटेटिभ मोडमा चाहिँ पक्कै पनि जानुपर्छ। कम्पिटिसनमा भनौँ न आफ्नो ठाउँमा छ र कम्पिटिसन मोडमा पनि यस्तो मोडमा पुग्नुपर्छ कि जहाँ चाहिँ अलिकति मिस्टेकले पनि, उनीहरूको मिस्टेकले पनि हामी जित्न सक्थ्यौँ, अलिकति हामी बढी त्यो भयो भने त्यो मोडमा गयो भनेदेखि चाहिँ नेपाल क्रिकेटको लागि चाहिँ धेरै नै फाइदामन्द हुन्छ जस्तो लाग्छ।
हार जित आफ्नो ठाउँमा छ।
किनभने अब त वर्ल्ड स्टेजमा त्यो किसिमको हामीसँग भनौँ न प्लेटफर्म छ कि जहाँ चाहिँ हामीले आफ्नो नेपाल क्रिकेटको ब्रान्ड के हो, नेपाल क्रिकेट के हो भन्ने कुरा हामीले बुझाउन सक्छौँ। जसले गर्दाखेरि चाहिँ अहिले जस्तो वेस्ट इन्डिज ए टिम आयो, आयरल्यान्ड ए टिम आयो, भोलि मेन टिम पनि त आउन सक्छ नि त त्यो ब्रान्ड अफ क्रिकेट हेरेर होइन।
सक्छन्, किन सक्दैन?
त्यो क्रिकेटलाई फलो गरेर ए साँच्चीकै पोटेन्सियल रहेछ नेपालमा, हामीले we should visit them भन्ने बनाउनु पऱ्यो नि त।
हो।
हामीले निमन्त्रणा दिँदाखेरि चाहिँ नेपालमा आएर खेल्न सक्ने वातावरण छ भन्ने कुरा हामीले यहाँ देखाइ त सक्यौँ, फ्यान फलोइङ सबै कुराहरूले, तर त्यो क्रिकेट पनि हामी खेल्न सक्छौँ भन्ने चाहिँ हामीले देखाउन जरुरी छ। अब नेदरल्यान्डले अभियसली एकदमै एकदमै त्यो वर्ल्ड प्लेटफर्ममा चाहिँ अब हामी टेस्ट नेसन हो, हामी अन the right track.
र त्यो देखाउने एउटा मौका पनि हाम्रो लागि हो।
हाम्रो क्रिकेटको लागि चाहिँ अब वर्ल्ड स्टेजमा पनि टेस्ट स्टेटसले चाहिँ टिमहरूले पनि फलो गर्ने र पछ्याउने एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ र त्यो पोटेन्सियल छ होइन। हामीले उनीहरूलाई अलिकति दबाबमा चाहिँ पक्कै पनि राख्न सक्छौँ, किन उनीहरू अझ बढी दबाबमा हुन्छ जस्तो लाग्छ। जस्ट हामीले चाहिँ धेरै कुरा नसोचेर आफ्नो ब्रान्ड के हो, आफ्नो क्रिकेट, नेपाल क्रिकेट के हो, त्यो प्रेजेन्ट गर्न सकोस्।
अहिले त नेपाली टिम जसरी प्रेजेन्ट भएको हुन्छ, जसरी खेल्छ, कुनै टिमसँग त्यसरी दबेर खेल्ने खालको त नेचर छैन नि अहिले हाम्रो, होइन?
होइन, पक्कै पनि त्यसरी खेल्नु पनि हुँदैन होइन। र T20 हो होइन, जहिले पनि दिमागमा चाहिँ यही राख्नुपर्छ कि हामी आफ्नो ब्रान्ड क्रिकेट चाहिँ खेलिरहेको छौँ, हराउनु पनि सक्छौँ होइन। भनिहालेँ नि, एउटा सानो मिस्टेकले उनीहरूको गर्दा नि हामी जित्न सक्ने अवस्थामा चाहिँ हामी त्यो पुग्ने अवस्थाबाट चाहिँ सुरुवात सोचले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने क्रिकेट हो, नेभर नो होइन। र अब हामीसँग त्यो पोटेन्सियल छ भनेदेखि it just त्यो राइट टाइममा राइट डिसिजन भयो भनेदेखि चाहिँ हामीले सरप्राइज पनि गर्न सक्छौँ र त्यो केपेबल चाहिँ छ हामीमा।
जे पनि हुन सक्छ। एसिया कपमा हामी इन्डियासँग हार्यौँ, 50 ओभरकै म्याच भए पनि होइन, तर चर्चा चाहिँ बढी इन्डियाको भन्दा नेपालको भयो त्यो खेलमा, होइन?
एक्ज्याक्टली, हामीले हार्नु गुमाउनु भन्दा पनि उनीहरूलाई अलिक बढी प्रेसरमा छ।
प्रेसरमा
हामीले आफ्नो ब्रान्ड अफ क्रिकेट खेलेर गर्ने हो भनेदेखि हामीले जे पनि गर्न सक्छौँ जस्तो लाग्छ। त्यो गेममा पनि हामीले राम्रो डिसेन्ट टार्गेट राख्यौँ नि त, you never know, अगाडि दुईजना विकेट गइदिए भए के हुन्थ्यो भनेपछि हामी त्यो स्थितिमा चाहिँ आउन सक्नुपर्छ र आउन सक्छ र आयो भनेदेखि चाहिँ हामी जित्न पनि सक्छ।
जे पनि हुन सक्थ्यो नि। हामीले जसरी खेल्यौँ त्यहाँ श्रीलङ्कामा एसिया कपमा, त्यसपछि त उहाँहरूलाई प्लेयरहरू पनि हामीसँग प्रभावित भएर नै त होला नि। त्यसपछिको फोटो सेसन हुन त मोन्टी सरको त्यसमा मोन्टी देसाईको भूमिका रह्यो होला, तर पनि एउटा प्लेयरहरू यति सानो कन्ट्री जो चाहिँ भर्खर भर्खर क्रिकेटमा राम्रो गर्दैछ भन्ने सुनेको इन्डियन प्लेयरहरूले आफैले पनि त्यहाँ प्रेजेन्ट हेर्दाखेरि, हाम्रो प्लेयरहरूसँग गरेको कुराकानी हेर्दाखेरि त हाम्रो खेलबाट प्रभावित भएको पनि त देखिन्छ नि।
ठुलो टिमहरू, ठुलो प्लेयर्सहरू हामीलाई लाग्छ उनीहरूलाई मतलब हुँदैन जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो हुँदैन। उनीहरू सबै कुराहरू चाहिँ हेर्छन्, गर्छन्। जस्तो अब म कोसँग खेलिरहेको छु, के छ, कुन टिम हो, कुन टिमसँग खेल्न गइरहेको छु, उनीहरू पहिलेदेखि नै प्रि प्लान हुन्छन् भन्नाले प्लानिङ गर्छन्, को कस्तो प्लेयर छ, के छ। सो त्यो एउटा राम्रो प्लेयर, राम्रो टिम र professional setup as a player इन्डिभिजुअलको चाहिँ स्पोर्ट्सम्यानसिपको चाहिँ एउटा सोच हो जस्तो लाग्छ होइन। हामी जस्तो अब हामी खेलिरहेको छौँ कि ठिकै छ जस्तो, त्यस्तो हामीले जसो सोच्छ त्यसरी लिँदैन। उहाँहरूले चाहिँ आफ्नो क्रिकेटको लागि र आफ्नो पर्फर्मेन्सको लागि पनि र अपोनेन्टको लागि पनि उहाँहरूले त्यो स्टडी गर्नुहुन्छ।
होइन, कहाँ खेलिरहेछौँ, कोसँग खेलिरहेछौँ, को हो त्यहाँको मेन प्लेयर, कसले के गरिरहेछ, त्यो चासो राख्छन् र त्यो अनुसारले स्ट्राटेजी पनि बनाउँछन्। र त्यसमा पनि अब हाम्रो जसरी खेल अस्ति अब भनौँ न इन्डियासँग खेल्यौँ हामीले, त्यसले चाहिँ पक्कै पनि उहाँहरूले ए राम्रो खेल्छ भन्ने सुने हो, तर राम्रै खेल्दो रहेछ भन्नु त फरक हो नि त।
खेल्दो रहेछ, फरक हुन्छ नि, हो नि।
सो त्यो हामीले देखायौँ नि त। त्यसपछि हाम्रो प्लेयर्सहरूको चर्चा भयो, प्लेयरहरूको त्यहाँ मात्र होइन, यहाँ धेरै हिरो भयो नि त, इन्डियालाई झन्डै हराइसक्यो भन्ने कुराहरूदेखि लिएर होइन।
एकदम। त्यो अहिले पनि तपाईँले हेऱ्यो भने सोसियल मिडियामा त्यो त्यति बेलाको क्लिपहरू तपाईँ देख्न पाउनुहुन्छ, भिडियो फुटेजहरू देख्न पाउनुहुन्छ होइन। त्यो भनेको इन्डियासँग हामी दबेर होइन कि चाहिँ डटेर खेल्यौँ भने त एउटा नमुना प्रस्तुत परिसकेको छ। अब वर्ल्ड कप जस्तो 2014मा पनि हामी सेकेन्ड राउन्ड त जान सकेनौँ, तर जसरी हामीले खेल्यौँ त्यसपछि फर्केर आउँदाखेरि त तपाईँहरू पनि त्यो अनुहार भनौँ न लुकाउनु पर्ने स्थिति होइन कि झन् उच्चा गरेर हिँड्ने स्थिति त बन्यो नि त।
हजुर, हामीलाई चाहिँ त्यो बेला सबैभन्दा लागेको कुरा चाहिँ के थियो भने हामी हङकङसँग त्यो टाइममा हामी अलि हाबी नै भइरहेको थियौँ। हामीलाई चाहिँ जहिले पनि क्रुसल सिचुएसनमा मात दिइरहेको चाहिँ अफगानिस्तान थियो कि। सो हामीलाई चाहिँ के थियो भने हाम्रो त्योभन्दा अगाडि क्वालिफायर्स राम्रो भएको थिएन, त्यो 50 ओभर्सको क्वालिफायर्स खेलिरहेको थियौँ हामी न्युजिल्यान्डमा, त्यो चाहिँ राम्रो भएको थिएन हाम्रो।
थर्टिनमा, 2013मा छ। हो,
तपाईँको 2014मै थियो, त्यो 14मै 50 ओभर्सको थियो।
14मा थियो। ओके।
अनि त्यहाँबाट हामी क्वालिफाई त गरिसकेका थियौँ वर्ल्ड कपको T20 qualify गरिसकेका थियौँ भने 50 ओभर्स वर्ल्ड कपको लागि चाहिँ T20 पनि अब वर्ल्ड कपको लागि झन् आशावादी भएको थियौँ होइन।
ए वर्ल्ड कप, हजुर हजुर, 50 ओभरको।
त्यो बेला अलिअलि गेम पनि अब राम्रो भएन, हामी एकदमै भन्नाले आफूले आफूलाई चाहिँ हामीले जुन राख्नु पर्ने त्यो राखेनौँ। तर हामीमा एउटा के थियो भने यो स्टेजमा चाहिँ हामीले त्यो चाहिँ कमी चाहिँ मेटाउनुपर्छ, हामी त्यो क्रिकेट चाहिँ होइन हामी जुन क्वालिफायर्समा खेलेर आयौँ र त्यसको लागि झन् हामी अफगानिस्तान त्योभन्दा अगाडि हामीले धेरै ठाउँमा अड्काइसकेको अवस्था थियो भनेदेखि यो राइट टाइम हो, अफगानिस्तान अरू त होइन, अफगानिस्तानलाई चाहिँ हामीले हराउनुपर्छ।
देखाउनुपर्छ,
फेरि त्यो बेला अफगानिस्तान इमर्ज गरेर आएको टिम थियो होइन, स्ट्रङै थियो, त्यसमा पनि हामीले राम्रो खेल्यौँ, हामी राम्रो गऱ्यौँ होइन, जित्यौँ होइन।
इमर्ज गर्दै गयो।
बङ्गलादेशको गेममा पनि अझ हामी राम्रो खेल्न सक्थ्यौँ, हामीले जस्तो सोचे त्यस्तो पनि भएको थिएन।
सक्यौँ।
तर त्यहाँ लट अफ फ्याक्टर्स, ड्यु फ्याक्टर्सदेखि लिएर सबै कुराहरू पनि थियो होइन, क्रिकेटिङ फ्याक्टर्स। तर हामीले त्यो बेला पनि उहाँहरूलाई चाहिँ एउटा दबाबमा चाहिँ राखेको चाहिँ जस्तो लाग्छ। र के भन्छ सरी, हङकङले त बङ्गलादेशलाई हराए पनि, सो त्यसमा पनि अब नेट रन रेट हामी त आश गरिरहेको थियौँ, अलिक चाँडै हराइदियो हुन्थ्यो भन्ने त थियो होइन।
हुन्थ्यो भने जस्तो।
अर्को त्यो बेला त्यो अर्को राउन्डमा क्वालिफाई हुने त्यो भने त अब हाम्रो लागि त अब वर्ल्ड कप जिते सरह हुन्थ्यो।
जितिसक्नु हुन्थ्यो, हो पक्कै।
सो त्यो भइकन पनि रिग्रेट चाहिँ थिएन कि हामीले अल्दो क्वालिफाई भएनौँ तर हामीले राम्रो क्रिकेट प्रस्तुत गऱ्यौँ जस्तो लाग्छ। एकअर्का सबैजनामा चाहिँ एउटा प्राउड फिल एकअर्काको लागि कि हामीले त्यहाँ गएर स्टेजमा गएर हामीले चाहिँ प्यानिक भएनौँ, चोक भएनौँ, हामी सबैजनाले चाहिँ राम्रो क्रिकेट खेल्यौँ। अझ खेल्न सक्थ्यौँ होला, त्योभन्दा राम्रो पनि होइन गर्न सक्थ्यौँ होला, तर त्यसमा पनि खुसी थियौँ। तर अलिकति दुःखी खिन्न चाहिँ अब हामीले एक्सपेक्ट त गरेका थिएनौँ अब हङकङले बङ्गलादेशलाई हराउँछ भन्ने कुरा, तर त्यही पनि अब सेकेन्ड राउन्ड पुग्ने चान्स चाहिँ थियो रहेछ नि त, अझ गर्न सकिँदो रहेछ नि त भन्ने चाहिँ भयो।
यसपटक हामी कति आशा राख्न सक्छौँ? अब साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश, फेरि पनि बङ्गलादेशसँग खेल्नु छ, नेदरल्यान्डसँग खेल्नलाई कति आशा गर्न सकिन्छ होला तपाईँ रियलिस्टिक भएर भन्दाखेरि?
अब अलिक टाइट नै छ होइन। अब हेर्ने हो भनेदेखि अब हामीले श्रीलङ्कासँग दिनरात खेल्दैनौँ, हामी साउथ अफ्रिकासँग खेल्दैनौँ, बङ्गलादेशसँग खेल्दैनौँ।
बङ्गलादेशसँग हामीले
अब एउटा खेलिरहेको भनेको नेदरल्यान्ड हो, त्योसँग पनि हामी रेगुलरली खेल्दैनौँ।
नेदरल्यान्ड्स
र त्यसमा पनि हेऱ्यो भनेदेखि हामी नेदरल्यान्डसँग पनि अहिले नेक टु नेक अथवा नेदरल्यान्ड हामीभन्दा अलिकति माथि हाबी भइरहेको देख्न सक्छौँ भनेदेखि अब हाम्रो प्रिपरेसन, हाम्रो त्यो लेभलको प्लेयरहरूले चाहिँ रेगुलरली खेलेदेखि अलिक चेन्ज हुन सक्थ्यो होला। अब पक्कै पनि हामी 5-6 वटामा एउटा एउटा केही न केही गर्थ्यौँ भन्न सक्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ अब कस्तो खालको क्रिकेट खेल्छ भन्ने कुरा नै हामीले त्यो उहाँहरू अब अहिलेको प्लेयरले चाहिँ आफूले आफूलाई त्यो ठाउँमा लगिसकेपछि कसरी प्रस्तुत गर्छ भन्ने कुराहरू चाहिँ त्यो नै मोस्ट इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ होइन।
कसरी प्रस्तुत गर्नुहुन्छ?
र त्यो गेमको फ्लोमा यदि हामीले भने नि राइट क्लिक गर्दै जाने हो भनेदेखि क्रिकेटमा चान्सेस छ, त्यो हामीमा पोटेन्सियल छ,
भनेको अब फर्स्ट म्याच चाहिँ हामी जुन नेदरल्यान्डसँग खेल्छौँ नि, त्यो म्याच हाम्रो लागि अझ बढी क्रुसियल।
हाम्रो लागि चाहिँ बढी त्यो, किनभने त्यो भनेको चाहिँ हामीलाई मस्ट विन नै हो जस्तो लाग्छ होइन। अरूमा त अब हामीलाई अब धेरै गुमाउनु भन्दा पनि धेरै पाउनु छ नि त। सो भनिसकेपछि हामीले नेदरल्यान्डको गेमलाई चाहिँ मस्ट विन गेम र त्यसपछि चाहिँ अरूको गेममा चाहिँ हामीले खास गरेर वेस्ट इन्डिजको कन्डिसन हेर्ने हो भने वेस्ट इन्डिजको कन्डिसनमा अलिकति फेभरेबल स्पिनर स्लो विकेट जस्तो देखिन्छ अरू बेला योभन्दा अगाडि गेमहरू हुँदाखेरि जहाँ चाहिँ स्पिनर्सहरू पनि हाबी भएको देख्न सकिन्छ भने त्यस्तोमा हामीले के गर्छौँ कि होइन। अब हुन त अब बङ्गलादेश र अब श्रीलङ्का त अब राम्रो स्पिन नै खेल्छ होइन, भनेदेखि अब अलिकति हाम्रो लागि साउथ अफ्रिकाबाट थ्रेटन भनेको अझ फास्ट बलर्सहरू हुनसक्ला होइन, जुन किसिमको पेस बलिङ उहाँहरूले गर्नुहुन्छ होइन, अब त्यसले चाहिँ अलिकति अप्ठ्यारो गर्ला होइन।
आशा गर्ने ठाउँबाट छ।
तर पनि you never know भन्छु म चाहिँ होइन क्रिकेटमा होइन। र अहिले जसरी केटाहरूको क्रिकेट खेलिरहेछ, जसरी एउटा फियरलेस अप्रोच छ, त्यो चाहिँ धेरै राम्रो छ। त्यसले चाहिँ हामीलाई काहीँ न काहीँ चाहिँ राम्रो ठाउँमा पुर्याउँछ जस्तो लाग्छ।
अब थुप्रै कुराहरू छन् तपाईँसँग सोध्नुपर्ने त होइन, तर अब कुराकानी गर्दा गर्दा एउटा लिमिटेसनमा त पुग्नै पऱ्यो हामी पनि। तर अब अहिले यसो हेऱ्यो भने तपाईँ क्रिकेट छोडेको पनि तपाईँले 8-9 महिना त भयो, तर क्रिकेटभन्दा बाहिर त तपाईँ हुनुहुन्न होइन। मिस चाहिँ कतिको गर्नुहुन्छ त्यो ग्राउन्ड, त्यो इन्भाइरोमेन्ट, आफूले खेल्ने गरेको चिजहरू कतिको मिस हुन्छ?
मैले सुरुमै भने होइन, अब मलाई चाहिँ एक्सेप्टेन्समा बिलिभ गर्छु होइन, किनभने त्यो मैले जुन दिन मैले खेल्दिनँ भन्दै गर्दाखेरि मैले सबै कुरा एक्सेप्ट गरेर गरेँ हो नि त। सो मिस हुनु भनेको त्यो म खेल्न पाएँ भए म यस्तो भन्ने त्यसो चाहिँ हुँदैन होइन।
हुन्थ्यो।
जस्ट कि अहिले चाहिँ यो मोमेन्टमा चाहिँ यो मोमेन्ट चाहिँ यस्तो राम्रो भइरहेछ, यो पहिलेदेखि यस्तो मोमेन्ट भइदिए भए होइन, पहिलेदेखि क्रिकेट यसरी ग्रो गरिदिए भइदिए त्यसरी चाहिँ रिलेट गर्छु।
ओके।
तर रिग्रेट चाहिँ गर्दिनँ होइन। रिग्रेट चाहिँ के भने म खेलिराख्नु पर्ने अथवा म खेल्न पाएँ भए म हुनुपर्ने, त्यस्तो चाहिँ रिग्रेट चाहिँ भएन।
म हुन्थ्यो, हुनुपर्थ्यो भन्ने चाहिँ।
किनभने मैले एक्सेप्ट गरेको चिज हो, एक्सेप्ट मुभ अन हुनुपर्छ भन्ने हो। एक्सेप्ट जबसम्म हुँदैन तबसम्म मुभ अन हुँदैन। मुभ अन नभइकन तपाईँ अरू कुराहरू केही पनि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। र त्यो कुरा चाहिँ मैले स्वीकारेँ भनौँ न, स्वीकार्नुपर्छ जस्तो लाग्छ।
त्यो भएर त्यति मिस, त्यो चिजको मिलो।
त्यो चाहिँ हुँदैन, किनभने मैले अब त्योबाट मैले निर्णय गरिसकेपछि त्यसमा फेरि खुसी राख्नु ठिक हो जस्तो पनि लाग्दैन र त्यसलाई स्वीकार्नु पनि पर्छ। किनभने हामी सबैजना चेन्जको एउटा भाग हौँ भनेदेखि त्यो चेन्ज पनि टाइममा नै एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ।
अब अलिकति तपाईँको हेऱ्यो भनेपछि, संलग्नतालाई हेऱ्यो भने तपाईँ बागमती खेलकुद विकास परिषदमा पनि सदस्य हुनुहुन्छ होइन, अर्को चाहिँ एनएनआइपिए भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घमा।
हजुर हजुर, मलाई सबैभन्दा ठुलो रिग्रेट त्यही छ कि मैले टाइम दिन पाइरहेको छैन। उहाँहरूले अब उहाँहरू सबैजनाले यति सपोर्ट गर्नु भइरहेछ तर पनि टाइम दिन पाइरहेको छैन। कहिले कहिले चाहिँ मैले अन्याय पो गरिरहेको छु कि क्या जस्तो पनि लाग्छ त्यो भने पोजिसनमा बसेर।
अनि अर्को अब अलिकति हेऱ्यो भनेपछि फेरि कोचिङमा पनि तपाईँको कतै इन्ट्रेस्ट हामी देख्छौँ, टिम एको तपाईँ कोच भएर पनि तपाईँले काम गर्नुभयो होइन, एपिएफलाई पनि केही समय तपाईँले हेर्नुभयो, आफूले खेलिसकेको टिम भनौँ। यसरी हेऱ्यो भने अब ठ्याक्कै के गर्ने भन्ने कुरामा चाहिँ अझै पनि क्लियरेन्स नभए हो कि जे मौका आउँछ त्यही गर्दै जाने भन्ने हो ज्ञानेन्द्रको अहिलेको सोच चाहिँ?
अब त्यो भाइस प्रेसिडेन्ट चाहिँ त्यो नोमिनेटेड हो होइन, उहाँले बस्दिनु भनेर मनोनयन गर्छु बस्दिनु भन्नुभयो। सो बसेको। त्यसमा चाहिँ अब हामीले केही चेन्जेसहरू खेलाडीको लागि केही गर्न सकिन्छ कि भन्ने कुराले गर्दाखेरि हो होइन। अब त्यो न्यू हो मेरो लागि होइन। र त्यसपछि आएर बोर्ड सदस्यमा पनि उहाँले चाहिँ क्रिकेटबाट चाहिँ एकजना कोही रिप्रेजेन्टेटिभ आइदिँदाखेरि राम्रो हुन्छ र यही बागमतीबाट बसिदिँदाखेरि राम्रो हुन्छ र क्रिकेटमा योगदान दिएको अब अरू कोही छैन, तपाईँ बसिदिनु भनेर भनेकोले मैले एक्सेप्ट गरिदिएको हो। तर मेरो जहिले पनि कुरा चाहिँ के भने म पहिलेदेखि नै कोचिङमा थिएँ। मैले हेर्ने हो भनेदेखि तपाईँको मैले आफैले नै एकाडेमी खोलेर रन गरेको 14-15 वर्षभन्दा बढी भइसक्यो होइन।
आफैले हो सुरु गरेको तपाईँ प्लेइङ करियरमै भइसक्यो।
स्टिल अहिले त्यो एकाडेमिकमा म त खेल्दादेखि नै लागिरहेको थिएँ होइन। म त्यसमा पनि आफूले आफूलाई बढी इन्जोय गर्छु होइन। मलाई अरूलाई हेल्प गर्दा, अरूलाई सब भनौँ न त्यो कुराहरूमा चाहिँ गाइड गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ होइन, आफूले जानेको कुराहरू होइन पहिलेदेखि एज ए प्लेइङ करियर टाइममा पनि।
तपाईँको बारेमा सीताले पनि हामीसँग यहाँ आएर सेयर गर्नुभएको थियो।
ए हजुर हजुर, होप राम्रै कुराहरू सेयर गर्नु होला जस्तो लाग्छ।
एकदम राम्रो,
अनि जस त्यो चाहिँ अब त्यो अप्रोच भएको भएर मेरो मलाई जहिले पनि मलाई आफूलाई मनपर्ने भनेको म इभेन्ट पनि गरेँ, मैले कुनै टाइम इभेन्ट पनि गरेँ, क्रिकेट पनि गरेँ, सबै कुरा। मेरो सोच भने डेभलपमेन्ट हुनुपर्छ, चेन्ज हुनुपर्छ, इन अ राइट वे हुनुपर्छ र त्यसको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरू हो। तर अझ बढी चाहिँ म आफूले आफूलाई चाहिँ क्रिकेटिङ एज अ कोचको रोलमा अब अथवा त्यसको रोलमा चाहिँ गर्दा बढी इन्जोय गर्छु होइन।
बढी इन्जोय गर्नुहुन्छ।
स्टिल अब अहिले एक्टिभली चाहिँ आफूले आफूलाई चाहिँ पहिलेदेखि कोचिङमा लगाइरहेको छु होइन। कोचिङमा बढी दिमाग धेरै चल्छ होला, यसमा चाहिँ मेरो अब त्यो प्रेजेन्स मात्र होला भनेदेखि होइन, डेभलपमेन्टमा होला मेरो चेन्ज।
तपाईँ फेरि जहाँ आफ्नो एक्सपिरियन्सलाई सेयर गर्न पनि सक्नुहुन्छ होइन, यहाँ अर्को ठाउँमा तपाईँले आफूलाई धेरै कुराहरू सिक्नुपर्ने स्थिति छ भने त्यहाँ चाहिँ तपाईँले सिकेको कुरा, जानेको कुरा तपाईँ सेयर गर्न एउटा कम्फर्ट जोन पनि छ नि तपाईँको लागि।
हजुर त्यो पनि भयो र त्यो सँगसँगै चाहिँ अब त्यो सँगसँगै क्रिकेटको एक्सपिरियन्सबाट चाहिँ मैले चाहिँ केही चेन्जेसहरू आउँछ डेभलपमेन्ट फ्याक्टरमा पनि, जुन चाहिँ हामीलाई अहिले आवश्यक छ।
त्यो हुन्छ भने चाहिँ त्यहाँ चाहिँ जानुपर्छ, भन्नुपर्छ भन्ने हो होइन। अब पहिला पहिला इभेन्ट पनि गऱ्यो, टुर्नामेन्ट्सहरू पनि गऱ्यो, किनभने त्यो बेला टुर्नामेन्ट्स हुँदैन थियो, त्यो टुर्नामेन्ट हुन्थ्यो तर टुर्नामेन्ट हुँदाखेरि पनि राइट वेमा हुँदैन थियो, त्यसमा चाहिँ खेलाडीले धेरै कुराहरू नपाउने अवस्था थियो भनेदेखि त्यो पाउनुपर्छ, यो हो मिनिमम स्ट्यान्डर्ड, यसरी गर्नुपर्छ भन्ने कुराहरू थियो होइन। त्यो गर्दै गर्दाखेरि त्यसले चाहिँ इम्प्याक्टफुल हुनुपर्छ भन्छु क्या म चाहिँ, कसैको केही चेन्जेसहरूमा चाहिँ इम्प्याक्ट पर्ने कामहरूमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि त्यो सिकाउने, खेल्ने अथवा कुनै डेभलपमेन्टको फ्याक्टर होस्, त्यो सोच छ, त्यो छ भनेदेखि चाहिँ त्यसले चाहिँ साँच्चीकै त्यसले चाहिँ राम्रो पोजिटिभ इम्प्याक्ट पर्छ भने किन नगर्ने त होइन। अब जो गरिरहेको छ उसलाई सपोर्ट गर्ने होइन, आफूले गर्न सक्छ भने कसैको सपोर्ट लिएर गर्ने होइन। अब त्यो चाहिँ अब्जेक्टिभ चाहिँ त्यो हो, जे पाए त्यही गर्ने अथवा जे अगाडि आउँछ त्यही गर्ने, त्यो मेरो स्वभावको पनि होइन। धेरैजनाले भने क्यानमा ट्राई गरौँ, पारस अब क्यानमा आइसके, अब क्या पारस सँगसँगै तिमीहरूको जोडी नै हुनुपर्छ पनि भने कतिले होइन।
तिम्रो पनि
अब जस्तो किसिमको सोच छ त्यसले गर्दाखेरि म्यानेजमेन्टतिर जानुपर्छ भनेर पनि भने। मैले भने म्यानेजमेन्टमा त अब पारस गइरहेछ त किन म जानु पऱ्यो, मैले त पारसलाई सपोर्ट गर्ने हो नि त।
ओके।
यदि म कोही कसै कोही गइरहेछ, हाम्रैबाट गइरहेछ, हाम्रो सोच त एउटै हो नि त, डेभलपमेन्ट हो नि त, अगाडि बढिरहेछ, उसलाई सपोर्ट गर्ने हो।
रोल फरक फरक हुन सक्ला।
रोल फरक फरक हुनसक्ला, जो जहाँ बढी इन्जोय गर्छ उसलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। जहाँ के हो
पारसले त फेरि कोचिङमा त ऊ इन्जोय गर्दैन फेरि।
एक्ज्याक्टली, अब म बढी आफूलाई त्यहाँ रिलेट गर्छु होला भने पारसले यसमा म्यानेजमेन्टमा यसरी जानलाई रिलेट गर्छ होला होइन। अब त्यो भनेदेखि हामी एकअर्कालाई कसरी सपोर्ट गर्ने अथवा अरू कोही छ भने अब जस्तो अब भनौँ न अरू पनि प्लेयर्सहरू आइरहेको छ जो चाहिँ कोचिङ फिल्डमा छ, कोही चाहिँ म्यानेजमेन्टमा छ, कोही कहाँ फिल्डमा छ भनेदेखि उहाँहरूको अनुसारले उहाँहरूलाई हुने राइट प्लेसमेन्टमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ एकअर्कालाई र यसरी नै ग्रो गर्ने हो जस्तो लाग्छ। कुनै पनि इन्स्टिट्युसन, कुनै पनि संस्था, सङ्घ जे होस् त्यसरी नै ग्रो गर्नुपर्छ लाग्छ र क्लियर हुनुपर्छ होइन। अब क्लियर भएर अगाडि बढ्नुपर्छ, उहाँको क्ल्यारिटीलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने हो।
सपोर्ट गर्नु परेपछि तपाईँहरूको पुस्ता पनि अब त क्यान नै हाँक्ने पोजिसनमा पुग्नु भयो। भोलिको अब तपाईँहरूकै टिमबाट, तपाईँहरूकै पुस्ताबाट नेसनल टिमको कोच नै बन्न सक्ने या एज ग्रुपको कोच बन्न सक्ने सम्भावना पनि छ। तपाईँले भने जस्तो चाहिँ सबैले आफ्नो आफ्नो के हो तपाईँको प्यासन, तपाईँको के हो, तपाईँ केमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। जसरी अब अहिले तपाईँले तपाईँको पुस्ताको भनौँ, तपाईँको क्याप्टेन लामो समय रहनुभयो, तपाईँ भाइस क्याप्टन हुनुभयो पारसको, उसलाई त अझ नजिकबाट तपाईँले चिन्नुहुन्छ, कतिपय कुराहरूमा त तपाईँको त सल्लाह पनि हुन्थ्यो, टिम नै बिल्डिङ गर्दै कुरामा होस् या म्याचको त्यो प्रेसरको टाइममा होस्, एनी टाइम तपाईँहरू off the field on the field पनि तपाईँहरू धेरै सहकार्य भएको हामी देख्छौँ होइन। अब अहिले यो पछिल्लो 6-8 महिना त उहाँ लिडरसिपमा आएर पनि उहाँले देखाइसक्नु भएको छ। तपाईँ पर्सनली चाहिँ तपाईँले सजेस्ट पनि गर्नुहुन्छ होला कतिपय कुराहरूमा, उहाँको यो अहिले काम, यो क्यानमा उहाँले गरिसकेको काममा चाहिँ तपाईँ पर्सनली कतिको खुसी या योभन्दा पनि बढी गर्न सक्ने सम्भावना छ भन्ने ठान्नुहुन्छ कि?
होइन, उसलाई चाहिँ पहिले जहिले पनि हामीले देखिरहेको एज अ लिडरसिप भनौँ, लिडर हिसाबले चाहिँ देखिरहेको र पहिलादेखि गर्दाखेरि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ थियो कि हामी धेरै धेरै कुरा पनि गरिराख्नुपर्छ जस्तो लाग्दैन थियो। उसलाई ममा विश्वास छ, मलाई उमा विश्वास थियो कि हामी जुनै पनि स्टेप लिन्छौँ त्यो क्रिकेटको फ्याक्टरको लागि क्रिकेटलाई अगाडि बढाउनले हुन्छ, न कि इन्डिभिजुअलले हुन्छ। र खास गरेर मलाई के लाग्छ भने अल्दो हामी अब आफ्नो हेर्ने हो भने पर्सनालिटीले टोटल्ली डिफ्रेन्ट होला होइन, तर त्यो कुरामा चाहिँ हाम्रो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ छ र त्यसले नै हामी जोडेको र त्यो जोडी भनौँ न जोडेको कुराले गर्दाखेरि हामी सफल पनि भयौँ जस्तो लाग्छ होइन।
एकदमै एकदम पक्कै पनि
र अहिले पनि हेर्ने हो भनेदेखि चाहिँ ऊ त्यसमा चाहिँ एकदम आफूले लगाएपछि ऊ पुरै एफर्टै लगाउँछ कि 100%।
100% दिएर।
ऊ दिनरात भन्दैन, ऊ खाने भन्दैन, ऊ त्यहाँबाट केही लिनुपर्छ भन्ने छैन, ऊ जे पनि गर्छ डेभलपमेन्ट यसले पाउँछ, यसले हुन्छ, ल बढौँ गरौँ भन्ने खालको सोचको छ होइन। त्यसले गर्दाखेरि ऊ अलिकति भोकल हिसाबले स्ट्रेट फरवर्ड पनि छ, कति कुरामा डिप्लोमेसी छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो पक्कै पक्कै।
त्यसले गर्दा अलिकति ठाउँमा चाहिँ उसलाई ब्याकफायर भयो, तर उसले त्यसले चाहिँ असर गर्छ जस्तो लाग्दैन, किनभने ऊ जहिले पनि राइट इन्टेन्सन छ भन्ने हिसाबले हो। र अहिले पनि त्यही हो, हामीले एकअर्कालाई सजेस्ट गर्ने भन्दा पनि उसले लिइरहेको स्टेप मलाई के कन्फिडेन्स छ भने उसले जे पनि गर्छ त्यहाँ त्यो पोजिसनमा गर्छ भनेदेखि त्यो उसको बेनिफिटको लागि पक्कै पनि होइन, त्यो उसले नितान्त उसले आफूले आफूलाई क्रिकेटको लागि डेडिकेट गर्छ।
राम्रै गर्छ। उसलाई व्यक्तिगत फाइदाको लागि भन्दा त क्यानमा भन्दा बाहिर बस्दा बढी फाइदा हुन सक्ने सम्भावना पनि त हुन सक्थ्यो होला नि।
अनि इभन क्यानमा पनि बसेर फाइदा हुन सक्ने सम्भावना त धेरै हुन्छ नि त होइन। तर
तपाईँको के इन्टेन्सनले राखेर काम गर्नुहुन्छ?
के इन्टेन्सन राखेर के गर्नुहुन्छ, त्यो के भनौँ न कुनै पनि चिज गर्नुहुन्छ भने कसरी त्यसलाई हेरिराख्नु भएको छ भन्ने कुराहरू हो। र मलाई त्यो कहिले पनि लागेन कि उसले त्यहाँ गएर यो गर्नुपर्छ त्यो गर्नु मैले सम्झाउनुपर्छ यो गर्नुपर्छ भन्ने कुरा होइन। हामीले डेभलपमेन्टको कुरामा एक ठाउँमा टेबलमा आइसकेपछि चाहिँ आफ्नो भ्युजहरू राख्ने हो। उसले मेरो भ्युजलाई उसले राखेको भ्युजलाई उसले भनौँ न सुन्छ भनेदेखि उसले राखेको भ्युजलाई म एप्रिसिएट गर्छु। त्यसमा केही चेन्जेस छ भनेदेखि मेबी यसरी बेटर हुनसक्छ भन्ने हुन्छ। र त्यो सधैँ हुने रेगुलर कन्भर्सेसन पनि होइन, किनभने अब हामी अहिले भनौँ न नभेटा पनि धेरै भइसक्यौँ होला होइन, तर पनि मलाई के विश्वास छ भने ऊ क्यानमा जान्छ, क्यानमा गएर राम्रो कामको लागि एभ्री डे गएपछि उसले राम्रोलाई सोचेर नै जान्छ होइन।
होइन।
र त्यसमा चाहिँ सबैजना सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। अहिले विभिन्न कुराहरू आइरहेको छ।
आलोचनाको हिसाबले हेर्ने भने पनि बढी आलोचना भइरहेको पनि हामी देख्छौँ। सोसियल मिडियामा हेऱ्यौँ भने पनि अझ सन्दीपको विषयलाई लिएर त अलिक बढी नै आलोचना भएको हामी देख्छौँ।
हजुर, पक्कै पनि, र त्यो जोडिनुपर्ने कुराहरू जस्तो पनि लाग्दैन होइन। उसले जसरी काम अहिले गरिरहेछ I think त्यसमा सबैजना सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। र हामी यदि साँच्चै क्रिकेटको बारेमा सोचिरहेछौँ, एज अ क्रिकेट अगाडि बढ्नुपर्छ भन्ने सोचिरहेछौँ भने आजदेखि त्यो बन्द गर्नुपर्छ। हामी किन गरिरहेछौँ त भन्दाखेरि त्यो कसैको स्वार्थमा हामी घुमेर गरिरहेछौँ होइन। अब कुनै व्यक्तिलाई कामै गर्न नदिकन खालि आलोचना मात्र गर्ने बरु हेरौँ न 3 वर्ष 4 वर्षको कार्यकाल दिएको छ, चाहे भनौँ न चुनेर त्यसै मूल्याङ्कन गर्नु, त्यसपछि चाहिँदैन भने निकाल्नुहोस् न होइन।
मात्रै गरेर त्यसपछि तपाईँ मूल्याङ्कन गर्नुहोला। उहाँ पारसजीसँग हामीले कुरा गर्दा के भन्नुहुन्थ्यो भने मैले जति क्रिकेट खेल्दा आलोचना भयो होला, मेरो त्योभन्दा बढी आलोचना त म यो पदाधिकारी भएपछि भयो होला भन्दै हुनुहुन्थ्यो कि।
होइन, पक्कै पनि अब उसको क्रिकेटको जुन इमेज छ होइन, त्यो पक्कै त्यो आइसकेपछि कतिजनाले अब यसलाई अलिक पोलिटिक्सलाई जोडेर हेर्न पनि थाले। अब हरेक कुराहरू अब त्यसमा नितान्त अब क्रिकेट प्लेयर्सहरू र वरिपरिको सर्कलमा थियो भने अब क्रिकेट रिलेटेड मात्र मान्छे होइन, नन क्रिकेट रिलेटेड मान्छेहरूको पनि इन्ट्रेस्टले गर्दाखेरि सबै कुरा हुन पुगेको जस्तो लाग्छ होइन। र यस्तो यस्तो कुराले उसलाई त्यो खासै फरक पर्छ जस्तो लाग्दैन, अनलेस ऊ आफैले आफैलाई फिल गर्दैन अथवा ऊ आफैले आफैलाई चाहिँ त्यो मैले गल्ती गरेको छु भन्ने कुरा चाहिँ उसलाई लाग्छ भने उसले कसैको पनि कुरा सुन्दैन र आफैले त्यो गल्ती गरेको स्वीकार गरेर ऊ अगाडि पनि बढ्छ होइन। उसले त्यो छोड्नु परे पनि छोड्छ होइन। तर अब जहाँसम्म लाग्छ म चाहिँ यति भन्छु, उसलाई सपोर्ट गर्नुपर्छ, अहिलेको कन्डिसनमा उसलाई ग्रो गर्न दिनुपर्छ, भइरहेको छ होइन। र कम्पोजिसन पनि मिल्दै गइरहेको देख्न सकिन्छ।
तर उसले उसको त्यो जुन जुन कल्पनाले उसले चाहिँ 3 वर्ष अगाडि क्रिकेट छोड्दाखेरि म कुनै दिन म्यानेजमेन्टमा जाने हो, मेरो उसको एकदम प्रष्ट थियो नि विचार त होइन।
हजुर,
पोलिटिकल्ली हेर्ने भने पनि उसले जसरी आफूलाई काठमाडौँमा सदस्य बनायो, त्यसपछि प्रदेशमा गएर त्यहाँ अध्यक्षमा निर्वाचित भयो, जहाँ पनि उसले आफूलाई लडेरै लिएको छ नि त होइन सबै चिज। काठमाडौँमा उसलाई अलिकति सहज भए पनि बागमतीमा पुग्दा उसलाई इलेक्सनै लड्नु पऱ्यो, सचिवमा आएर पनि इलेक्सनै लड्नु पऱ्यो। त यसले एउटा प्लेयरहरूमा अरू खेलमा पनि यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ आफूलाई प्रिपेयर गरेर आउनुहोस् है, लिडरसिपमा जान सक्ने तपाईँको चाहिँ इन्टेन्सन छ र तपाईँ सही इन्टेन्सनमा हुनुहुन्छ भने भनेर अरू खेलाडीहरूलाई पनि काहीँ न काहीँ प्रेरित त गर्यो होला।
तर मलाई लाग्दैन कि यसमा चाहिँ यदि पारस खड्का नभएर अर्को भइदिए भए सायद आउँदैन, सम्भव थिएन।
सम्भव थिएन
र त्यही गर्दै गर्दाखेरि चाहिँ तपाईँको जुन किसिमको स्ट्रक्चर छ हाम्रो क्रिकेटको मात्र होइन, कुनै पनि सङ्घको खेलको स्ट्रक्चर छ भनेदेखि चाहिँ त्यो प्लेयरको लागि सपोर्टिभ छैन कि।
खेलमा, सहज छैन त्यहाँसम्म पुग्नुको लागि,
अब मलाई जहाँसम्म लाग्छ ऊ अहिलेको कन्डिसनले यही अनुसारले हेर्ने हो भनेदेखि कुनै पनि प्लेयर त्यो लेभलमा पुग्ने ऊ एकजना मात्र हुन्छ होला। यसपछि कुनै पनि प्लेयरलाई आउनलाई चाहिँ अलिक गाह्रै छ, सहज छैन।
सहज छैन, त्यति
अब सहज पनि तपाईँको सहज वर्ड भन्दा पनि अझ भन्ने हो भनेदेखि त आउँछ जस्तै लाग्दैन मलाई त्यो लेभलसम्ममा।
रेस्ट्रिक्ट नै गर्न सक्छ
ऊ त
भनेको त्यति मतलब बाधकहरू छन् हाम्रै।
अनलेस ऊ अब अर्को 8-10 वर्ष उसले घोटपिट गरेन भने।
यसो हो भने त अब ऊ अब आफू आफू एउटा पारसको पनि त भूमिका देखियो नि त। अब प्लेयरहरूलाई पनि आउन सहज वातावरण बनाइदिने यदि कोही इन्ट्रेस्टेड छ भोलिको दिनमा भने सहज बनाइदिनुको लागि त अब उहाँले पनि त भूमिका खेल्न सक्ने ठाउँमा त पुग्नु पऱ्यो नि त।
अब एकल भूमिकाले मात्र पनि सङ्घमा चल्दैन, संस्थामा, कुनै पनि संस्थामा।
पक्कै पक्कै।
अब हामीले कुनै पनि अब भनौँ न अहिले हामीले खेलाडीको पक्ष, किन म खेलाडीको ब्याकग्राउन्डबाट खेलाडीको पक्षले बोलेँ भन्दाखेरि सबैजनाले के भन्छ, खेलाडीको पक्षबाट बोल्यो, यस्तो बोल्यो, कहाँ हुन्छ यस्तो, खेलाडी भने खेल्ने हो, खेलाडी भएर आएपछि ऊ अर्कोतिर लाग्ने हो, अनि यस्तो खालको मेन्टालिटी पनि छ होइन, मेन्टालिटी हुन्छ।
ओके, म्यानेजमेन्टमा हुनेहरूको एउटा मेन्टालिटी हुन्छ।
त्यो हुँदाखेरि चाहिँ उसले आफ्नै खेलाडीको लबिङ गर्यो होइन, आफ्नै खेलाडीहरू उसैको खेलाडीहरू सबै यस्तो हो भन्ने सोच पनि हुन्छ। अब नाजायज पनि सोच भन्न मिल्दैन र जायज पनि भन्न मिल्दैन। यसमा चाहिँ त्यो आउने व्यक्तिको सोच के सोचले आएको छ, उसले के दिन सक्छ, उसले के गर्न सक्छ, त्यो मूल्याङ्कन गरेर ल्याउने अथवा आउने वातावरण हुनुपर्छ कि, न कि अब त्यो भने ए यो ठिक छ, यो ठिक छ भए यसलाई लैजाने, ठिक छैन, त्यो ठिक छ ठिक छ भन्ने हामीले मूल्याङ्कन गर्ने अहिले नै होइन नि त। सो उसलाई टाइम दिनुपर्छ, उसले सोच के ल्याएको छ, उसले फरक सोच ल्याएको छ कि अगाडि बढ्ने सोच ल्याएको छ कि उसको सोचले अगाडि ग्रो गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ है। न कि खेलाडी अथवा हामीले मेबी खेलाडीहरूले पनि भन्ला कतिजनाले, ए के भन्छ उहाँ त क्रिकेटै खेलेको छैन, क्रिकेट नखेले पनि म्यानेजमेन्टमा त स्किल हुनसक्छ नि त।
हो नि, हो नि, हो नि, पक्कै।
सो त्यो सबै सम्मिश्रण हो नि त होइन। अब भन्ला कोही पोलिटिकल
सबै खेलेकै मान्छेले मात्रै पनि चलाएर राम्रो हुन्छ भन्ने छैन नि त।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। सो त्यसले गर्दाखेरि हामीले उहाँको सोच र त्यसलाई चाहिँ मूल्याङ्कन गर्दैन। कोही अब पोलिटिक्सबाट होला, तर पोलिटिक्स केमा उहाँ पोलिटिक्स ब्याकग्राउन्डबाट होला, तर के गरिराख्नु भएको छ त, के उहाँले के दिन सक्नुहुन्छ त, हामीले के लिन सक्छौँ त उहाँबाट, र त्यसको लागि कसरी एउटा ग्रुप बनाएर अगाडि बढ्ने, आखिरमा टिमवर्क न त हो होइन। कसैले टेक्निकल एक्सपर्टिज होला, कसैको रिलेसन होला, कसैको म्यानेजमेन्टमा होला, कसैले कमर्सियल होला, बिजनेस मार्केटिङ स्ट्राटेजी होला, कसैको सरकारसँग पहुँच होला, त्यो सबैको एउटा चाहियो नि त।
म्यानेजमेन्टमा स्किल होला। सम्मिश्रण भएपछि मात्र।
सो त्यसले गर्दाखेरि प्लेयरै मात्र हुनुपर्छ पनि होइन, त्यसमा म्यानेजमेन्ट स्किल मात्र हुनुपर्छ भन्ने होइन, तर बाटो चाहिँ सबैको लागि खुल्ला हुनुपर्छ र सोचको लागि खुल्ला हुनुपर्छ र त्यो खुल्ला सोचलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ राम्रो सोचको लागि। यदि राम्रो सोच छैन भनेदेखि विरोध पनि गर्नुपर्छ भोलिको दिनमा, त्यो चाहे त्यो पारस खड्का होस्, जोसुकै होस्, या त म होस् अथवा अरू कुनै पनि व्यक्ति होस् भनेदेखि फलो गरिरहेको छैन भनेदेखि चाहिँ आलोचना चाहिँ हुन्छ नै, र आलोचना चाहिँ भयो के भन्छ हुनै नहुने अथवा भयो भन्दैमा त्यो प्लेयर राम्रो नराम्रो भन्दा पनि कार्यलाई हामीले मूल्याङ्कन गर्नु पक्कै पनि त्यसमा गएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
कोही पनि इस्यु बेसमा तपाईँको मूल्याङ्कन गर्न पर्यो।
अहिलेलाई चाहिँ जुन अहिले काम गरिरहेछ, बढिरहेछ, त्यसमा चाहिँ अझ सपोर्ट गर्नुपर्छ। र यदि कुनै चिजहरू पनि बिराछ भनेदेखि सम्झाउने हो, बुझ्ने हो, किन सबैजना सम्झेर बुझेर आएको हुँदैन भनेदेखि त्यसको पनि वे छ, सम्झाउने बुझाउने, यस्तो हुनसक्छ, यसले गरे बेटर हुनसक्छ भन्ने सम्झाउनुपर्छ, न कि आलोचना यो भयो यो भएन भनेर चाहिँ आलोचना गर्नको लागि मात्र नगरौँ भन्ने सुझाव दिन चाहन्छु म चाहिँ।
अब तपाईँ आफ्नो समयको भनौँ न एउटा एकदमै टेक्निकल्ली साउन्ड ब्याट्सम्यान भनेर सुनेको हामीले होइन, अनि हेरेँ किन नहेर्नु, तर म त्यो लेभलमा तपाईँको चाहिँ कतिको साउन्ड टेक्निकल्ली साउन्ड हो भन्ने चाहिँ मसँग त्यो जजमेन्ट गर्ने चाहिँ क्षमता छैन नि त।
हेर्नु भएन। हजुर
फेरि मैले अरूबाट सुनेँ, हेर्दा आनन्द लाग्थ्यो होइन, तर के हो त्यो टेक्निकली क्रिकेटको चाहिँ भाषामा त्यो कस्तो हो भन्ने कुरा त म त्यसरी जज गर्न सक्दिनँ, तर हेर्दा आनन्द लाग्थ्यो।
हजुर हजुर
म त तपाईँको अन्डर 19 वर्ल्ड कप नै हेरेको छु होइन, यहाँ कति हेऱ्यो कति हेऱ्यो, तर सबै कुरा त सम्झना हुँदैन नि त।
हजुर। श्रीलङ्कामा सायद देवेन दाईसँग हामी सँगै थियौँ।
हो नि, हो नि, अन्डर 19मा हो।
हजुर, वर्ल्ड कप।
तपाईँहरूलाई मैले पर्सनल्ली चिनेको चाहिँ त्यति बेला हो, म त चिन्थेँ तपाईँहरूलाई, तर तपाईँले मलाई चिनेको चाहिँ सायद त्यो होला पर्सनल्ली।
हजुर हजुर। किनभने त्यो बेला क्लोज हुने मौका पनि पायौँ नि।
अब त्योदेखि देखेको हामीले चाहिँ अब कनिष्क चौगाईको भनौँ न, त्यति बेला एकदम त्यो आवाज सुन्दा पनि आनन्द लाग्ने थियो कि त्यो, अब त्यस्तो बेलादेखि देखेको हामीले।
हो।
अनि अर्को चाहिँ एउटा ज्ञानेन्द्रसँग जोडिएको भनेको एकदमै राम्रो फिल्डर होइन, एकदम क्विक रियाक्सन भएको। अब अहिले तपाईँलाई हेरेर भनौँ न त्यस्तो ब्याट्सम्यान त्यस्तो फिल्डर भन्दाखेरि अघि भन्नुभयो नि तपाईँले चाहिँ हामीले गरेको कन्ट्रिब्युसनले आज त्यति बेला खेल्दाखेरिको आज हामीलाई हेरेर हुर्केको पुस्ताले खेल्दैछ भन्दा कति आनन्द लाग्छ। त्यो तपाईँको त्यो दुईवटा मानक तपाईँको नाममा एउटा बेस्ट फिल्डर बेस्ट ब्याट्सम्यान भन्दाखेरिको अहिले पनि तपाईँको नाममा त्यो चर्चा हुन्छ, कति आनन्द आउँछ?
होइन एकदम, किनभने अब कुनै पनि प्लेयरलाई चाहिँ त्यो किसिमले मूल्याङ्कन गर्दाखेरि सायद खुसी नहुने कोही पनि हुँदैन होला। तर एउटा कुराले चाहिँ अलिकति दुःख चाहिँ के लाग्छ भने त्यो सायद त्यो स्ट्याट्समा चाहिँ मैले जस्टिफाई गर्न सकिनँ होला आफूले आफूलाई होइन, त्यो कुरा चाहिँ आफूले आफूलाई चाहिँ नराम्रो लाग्छ। तर फिल्डिङ मेरो लागि चाहिँ के हो भन्दाखेरि फिल्डिङ मैले गर्न सक्ने एफर्ट हो जस्तो लाग्छ। सो त्यो एफर्टमा चाहिँ मेरो जहिले पनि 100% हुन्छ नै होइन, र त्यो एफर्ट मैले दिन सक्ने एफर्ट हो होइन, त्यो मेरो हातको मेरो कन्ट्रोलको जस्तो लाग्छ। र मैले जहिले पनि आफूले आफूलाई चाहिँ एउटा राम्रो फिल्डर, एउटा सेफ फिल्डर टिममा चाहिँ यो हुनुपर्छ भन्ने कुराहरू चाहिँ म सानै खेल्दादेखि पनि कस्तो भने भनौँ न जहाँ पनि खेल्ने अब डाइभ दिने यो गर्दाखेरि अनि एप्रिसिएट हुँदा झन् इन्करेजमेन्ट हुन थाल्थ्यो। अनि फिल्डिङबाट पनि मैले त गेम जिताउन सक्ने रहेछ अथवा मैले चेन्ज गर्न सक्ने रहेछ, एटलिस्ट मेरो त्यहाँ कन्ट्रिब्युसन पनि छ। अनि सबैजनाको रेस्पोन्सिबिलिटी पनि कसो भने क्याच कहीँ आयो कहीँ जान्छ बल त्यहाँ जान्छ भनेदेखि मलाई पठाउने त्यो रेस्पोन्सिबिलिटी, एक्स्ट्रा रेस्पोन्सिबिलिटी, त्यो खुसी लाग्थ्यो कि किनभने सबैजनाले ए रेस्पोन्सिबिलिटी मलाई त्यो भनौँ न त्यसको लागि त उहाँहरूले मलाई काबिल सम्झिनु हुँदो रहेछ होइन, मैले त्यो एउटा लेभल एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको रहेछ होइन। र त्यो स्ट्यान्डर्ड हेरेर मेबी आउने पुस्ताहरूले पनि त्यसलाई पछ्यायो होला, र पछ्याउँदै गर्दाखेरि उहाँहरू मभन्दा पनि अझ राम्रो हुँदै पनि आउनुभयो होला होइन।
राम्रो पनि।
अहिले अब पहिला भने फिल्डिङको कल्चर हुँदैन थियो होला भने अब अहिले होइन अब फिल्डिङ कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू अब अहिले प्रष्ट भइसकेको छ होइन।
पक्कै पक्कै।
सो अब ब्याटिङको वाइजमा पनि अब हेर्दा खेल्दा राम्रो भए तापनि कहिले कहिले स्ट्याट्स सहयोगी नहोला, तर पनि मैले जहिले पनि क्रिकेट खेल्दाखेरि चाहिँ मैले चाहिँ सहज हुनुपर्छ, सजिलो कुनै पनि चिजलाई चाहिँ कम्प्लिकेसन भन्दा पनि सहज तरिकाले म अझ कसरी प्रेजेन्ट हुन सक्थेँ, त्यो चाहे त्यो स्ट्रोक प्लेमा होस्, त्यो खेल्दाखेरि फिल्डिङको चाहिँमा होस् अथवा केही होस् भनेदेखि मैले चाहिँ यो गर्नुपर्छ, रेस्पोन्सिबिलिटी निभाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ बढी ध्यान दिन्थेँ।
अब अलिकति तपाईँ क्याप्टेन भइसकेपछि केही कन्ट्रोभर्सी पनि रह्यो, तपाईँको इनिङहरूको बारेमा पनि कुरा गर्ने हो भने पनि अब तपाईँको हरेक टुरको बारेमा सोध्यो भने एउटा एउटा कहानी भन्छ होला होइन, लामो तपाईँको त्यो बेलाको इन्सिडेन्टहरू हेऱ्यो भने होइन, पर्फर्मेन्सलाई हेऱ्यो भने अब त्यत्रो कुरा त्यति धेरै डेप्थमा जाने त हामीसँग समय हुँदैन।
हजुर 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 हजुर।
तर मैले चाहिँ खास खास कुरामा चाहिँ तपाईँको एउटा कन्ट्रोभर्सी तपाईँहरूको भएर पनि काहीँ न काहीँ तपाईँले एक लेभलमा सेटल त गर्नुभयो नि, आफ्नो डिफ्रेन्सेस पनि राख्नुभयो होइन, खेलाडीहरूको त्यो वर्गीकरणको केसमा तपाईँले त्यसमा चाहिँ त्यति बेला तपाईँ पर्सनल्ली अलिकति तपाईँ माथि अन्याय पनि त भयो नि।
अब अन्याय आफ्नो ठाउँमा छ होइन, अब पक्कै पनि भयो होला। अब त्यसले धेरै कुराहरू पनि असर गरेको छ, गरेको छैन भन्दिनँ म होइन। तर पनि म एज अ पर्सन चाहिँ मलाई जहिले पनि लागेको कुरा चाहिँ के भने मैले सिकेको कुरा राइट राइट रङ रङ होइन, राइटमा अब रङमा पनि अब भनौँ न राइट हुँदैन, राइटमा रङ हुँदैन। सो त्यो कि रङ हुन्छ।
कि राइट हुन्छ कि रङ हुन्छ?
अब यसमा चाहिँ अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ कतिजनाले यसलाई चाहिँ एउटा आफ्नो एजेन्डा बनाए, त्यसमा युज भयो भए होइन, कतिजनाले युज गरे, कतिजनाले के के गरे, उहाँहरूले कुनै दिन मूल्याङ्कन गर्नु नै हुनेछ होला होइन। तर
तपाईँलाई चाहिँ पर्सनली रिग्रेट छैन त्यसमा?
मैले त्यो स्टेपमा चाहिँ मलाई पर्सनली रिग्रेट छैन।
मेन कुरा त अझ रोहित पौडेल जो अहिले क्याप्टेन हुनुहुन्छ होइन, ग्रेडिङमा उहाँको ग्रेडिङलाई लिएर अझ तपाईँहरूको डिफ्रेन्सेस थियो
यहाँनिर चाहिँ धेरैजनाले कस्तो कुराहरू बुझ्नु भएन भने मैले धेरैजनासँग कुरा गरेँ, सबैजनाले के कुरा बुझ्नु भएन भनेदेखि चाहिँ त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा प्रोपागान्डामा युज गरियो क्या।
भन्न पनि।
त्योभन्दा अगाडि पनि त एक वर्ष अगाडि म क्याप्टेन हुँदाखेरि त धेरै चलखेल भयो त, धेरै कुराहरू डिफ्रेन्सेसहरू आए त। डिफ्रेन्सेसहरू भनेको हो, तपाईँ गलत भने होइन, मैले तपाईँले लिएको निर्णय यसले चाहिँ टिमलाई राम्रो गरेको छैन भने
गरेको छैन। त्यो तपाईँको पोइन्ट अफ भ्यू फेरि तपाईँको भने
मेरो पोइन्ट अफ भ्यू। र त्यसको पोइन्ट अफ भ्यूको लागि मैले विभिन्न माध्यमबाट मैले कुरा गरेँ नि त, नसुनेपछि कुनै न कुनै माध्यमले त पोखे त होइन।
ओके पक्कै पक्कै पक्कै।
त्यो माध्यम पनि यो त्योभन्दा एक वर्ष अगाडि पनि त सेम चिज भएको थियो त। र यहाँनिर कन्ट्र्याक्ट, यहाँनिर धेरै जस्तो मिसगाइडेड के भयो भने कन्ट्र्याक्टेड प्लेयर हो, कन्ट्र्याक्टेड प्लेयरको कोड अफ कन्डक्ट हुन्छ, कोड अफ कन्डक्टले यो गर्न दिँदैन, साइनै नगरेको प्लेयरले कसरी कोड अफ कन्डक्टको शिकार हुन्छ?
जो त्यो फ्रेमभित्रै ऊ छैन भनेपछि।
मैले कन्ट्र्याक्ट नै साइन गराएको छैन भने म कोड अफ कन्डक्टको चाहिँ लागि चाहिँ म भागीदार कसरी हुन्छु? अहिले हामीले हरेक कुराहरूलाई सबै कुराहरूलाई जोड्दै प्लेयरको कुनै पनि कुराहरूलाई अहिले सन्दीपको कुराहरू जो सबै कुराहरूलाई हेर्ने हो भनेदेखि हामीले प्लेयरले कोड अफ कन्डक्टदेखि लिएर जुन कुराको भागीदारै छैन, जुन कुरालाई तपाईँले एजुकेटै गराएको छैन, तपाईँले कन्ट्र्याक्टै साइन गराएको छैन, तपाईँले उहाँलाई तपाईँको कन्ट्र्याक्टको बेसिसमा भनेर कसरी गर्न सक्नुहुन्छ? र हाम्रो कन्ट्र्याक्ट भनेको प्री कन्ट्र्याक्ट हुनुपर्नेमा पोस्ट कन्ट्र्याक्ट हुन्थ्यो,
तपाईँ काम चाहिँ गरिराख्नुहुन्थ्यो, कन्ट्र्याक्ट चाहिँ पछि।
प्री कन्ट्र्याक्ट हुँदैन थियो। अब भयो के भन्दाखेरि सस्पेन्सनमा गयो, सस्पेन्सनमा गएपछि हामीले जुन त्यो पैसाको पनि आफ्नो कहानी छ, त्यो पैसा ल्याएको कहानी हामीले प्लेयरहरूले नै डिभाइड गरेर ल्याएको आइसिसीबाट, न कि त्यो क्यानको फन्डेड थियो त्यो बेला, आइसिसीबाट आउने ग्रान्ट मनीबाट आउँथ्यो हामीलाई। त्यो चाहिँ त्यो ग्रान्ट मनी पनि हामीले सबैजनालाई बाँड्नुपर्छ भनेर बाँडेको हामी प्लेयर त्यो बेला। अनि त्यसलाई नै स्यालेरी बेसमा राख्नुपर्छ भने स्किम ल्याएको, स्यालेरी बेसमा ल्याइसकेपछि तपाईँको प्री कन्ट्र्याक्ट हुनुपर्नेमा भएन। र त्यसपछि चाहिँ आइसिसीले क्यानलाई सस्पेन्ड गरेपछि हाम्रो 2-3 वर्षको पैसा रोकियो। अनि त्यसपछि बल्ल पछि फेरि धेरै पहल धेरै कुराहरू गरिसकेपछि खेलकुद परिषदले जिम्मा लिन्छु भनिसकेपछि राखेपले कन्ट्र्याक्ट पठाइदिनु भनेपछि राखेपलाई आइसिसीले भनिसके पछाडि कन्ट्र्याक्ट साइन गरेर पठायौँ। त्यसपछि के भयो, पैसा पछि आउने, सबै कन्ट्र्याक्ट पछि गर्ने। अनि कन्ट्र्याक्ट पछि गर्दाखेरि के प्रब्लम भयो भने अगाडि त प्लेयरहरू खेले त, त्यो प्लेयरहरूलाई छुटाउने कि नछुटाउने, छुटाउँदाखेरि त जस्टिफाई भएन नि त, भनेपछि काहीँ न काहीँ त समेटिनु पऱ्यो। त्यसरी समेट्दै गर्दै गर्दै गइरहेको थियौँ। र म क्याप्टन हुँदाखेरि पनि के भयो भने समेट्दै गर्दाखेरि त्यो कुरा गर्दाखेरि न हामीलाई कुनै मापदण्ड भनिएको छ, तोकिएको छ कि यो ग्रेड प्लेयर हुनलाई यो हुनुपर्छ भनेर न हामीलाई एजुकेट गरिएको छ, हामीलाई के पनि भनेको छैन। र यो प्लेयर खेल्न यति म्याचेस खेल्नुपर्छ, यो हुनुपर्छ, के पनि भनेको छैन, सिकाइएको छैन, के पनि छैन, खालि कन्ट्र्याक्ट एउटा साइन हुन्छ, कन्ट्र्याक्ट साइन गर्यो। अब त्यो बेला पनि चितवनमा बोर्ड बैठक थियो। एज अ क्याप्टन मलाई फर्स्ट टाइम बोलाइएको थियो र बोर्ड बैठकमा मलाई केही कुरा राख्न लगाएको थियो। पछि बन्द सत्र उहाँहरूको सुरु भयो। त्यो भइसके पछाडि हामी त्यहीँ हुँदाखेरि न्युज एक्कासी के फ्ल्यास भयो भनेदेखि टिम त्यहाँ त्यो बोर्ड मिटिङबाट प्लेयरहरूको स्यालेरी स्लिपमा एबिसी क्याटेगोराइज गरेर कन्ट्र्याक्टेड दियो भन्यो, जसमा चाहिँ खेलेको प्लेयर पनि छुट्याएको छ, जो खेलेको छैन ऊ छ, जो खेलिरहेछ उसलाई फेरि डिग्रेड गरेको छ, जो ऊभन्दा कम खेलेको छ ऊ अपग्रेड गरेको छ। यही कुरामा चाहिँ हामीले के भने यहाँ मिस्टेक भयो भनेर हामी फोनमा कुरा गऱ्यौँ, अध्यक्षज्यू लगायत त्यहाँ जो पनि बोर्ड मेम्बर हुनुहुन्थ्यो त्यही कुरा गऱ्यौँ। त्यसपछि त्यहाँ मिडिया एक किसिमको थियो, हामी सबै त्यहीँ थियो, सोध्यो यसमा त्रुटि भयो, उहाँहरूले पनि भन्नुभयो हामीले यसमा त्रुटि भएको छ, हामी उहाँसँग सहकार्य गरिरहेको छौँ, उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ भन्यो।
हो।
हामीले त्यही भन्यो मिडियामा, कसैले केही आपत्ति भएन त्यो बेला, त्रुटि छ यसलाई सच्याउनुपर्छ भन्दा कसैले केही आपत्ति भएन, सबैले मान्नुभयो। मान्दाखेरि पनि हामीले एक महिनामा चाहिँ फेरि हामीले बारम्बार ताकेता गरेपछि उहाँ सदस्यीय टोली थियो, उहाँ बसेर मैले फेरि भाइस क्याप्टेनलाई बोलाएर जगतगुरु क्याप्टेनलाई हामी जगतगुरु कोच हामी बसेर ल यो हुनुपर्छ, बरु अपग्रेड गर्नुपर्छ, घटाउनु हुँदैन र जो प्लेयर समेटेको छैन उसलाई राख्नुपर्छ। अब यताबाट प्लेयरको प्रेसर मलाई आउँछ एज अ क्याप्टेन, मैले उता पोख्ने हो। अब आइसकेपछि त्यो बेला सच्चियो त, त्यो बेला सच्चियो। प्लेयर्सहरू एक दुईजना के पनि आत्तिएको देखियो भने म त खेलाएको छैन मलाई डिग्रेड गर्छ भने उनीहरू त्यो नबोल्ने पक्षमा पनि थिए, दुई तिनजना साइन पनि गरेनन्। हामीले त्यो बेला सबैको साइन लिएर पनि प्रेजेन्ट गऱ्यौँ कि यो सच्चिनुपर्छ भन्दा सबैले ओके पनि गऱ्यौँ। दुई तिनजना त डराएर साइन पनि गरेनन्। त्यो बेला हामीले कसैलाई फोर्स पनि गरेनौँ। कतिजना काठमाडौँ बाहिर थियो, उहाँहरूलाई हामीले वाट्सएपमा पठायौँ, उहाँहरूले साइन गरेर पठाउनु भयो। सो त्यही हुँदै गर्दाखेरि सेकेन्ड इयर पनि सेम भयो, टिम गयो, कोभिड भयो, सबै भयो, टिम गयो, आयो गयो, सबै गयो। अब त्यहाँनिर तपाईँको एक्स्ट्रा महिनाको पनि स्यालेरी छ, नखेल्या प्लेयर पनि छ, खेल्या प्लेयरहरूलाई फेरि सोमबारलाई फेरि डाउन राखेको छ। अनि अलोकेटेड यो भन्छ भन्दाखेरि हामीले के भन्छ, बजेटको कमी भन्छ। बजेटको कमी भन्दाखेरि पहिलाभन्दा त प्लेयर कम छ, बजेट त सेम हो, पैसा त छ त्यहाँ, कसरी मिलायो, हामीले त्यो क्वेसन त गर्न पायो। अब त्यही कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूले के भयो भने उहाँहरू ठुलो भयो कि हाम्रो कुरा सुन्ने भन्दा पनि ठुलो भयो। अब उहाँहरूले त्यसलाई इगोको रूपले लिनुभयो कि अब हाम्रो इन्टेन्सन भने हामीले प्लेयर त खुसी भएन, कोही प्लेयर त यतिसम्म छ कि कन्ट्र्याक्ट तपाईँको नहेरिकन साइन गरेर गएहरू पनि छन् कि
ओके, विश्वासमा
विश्वासमा म कुन ग्रेडमा छु अथवा तपाईँ कुन ग्रेडमा छ भन्दा पनि हेरेन, उहाँलाई सिधै इन्डिभिजुअल कन्ट्र्याक्ट दियो, साइन गर्यो, आयो, साइन गरेर आयो, गयो, कोही घर जानु थियो, कोही कहीँ जानु थियो।
त्यो पनि हेरेन उसले।
अनि पछि जो प्लेयरले चाहिँ कन्ट्र्याक्ट आफूलाई डिग्रेड गरेको कन्ट्र्याक्ट पेपर पायो, बी ग्रेडमा क्याटेगराइज गरेको, तपाईँ बी ग्रेडमा हुनुहुन्छ भन्ने पाएपछि झस्क्यो। त्यसमा सोमबार म कसरी बी ग्रेड भयो, जो खेलाएको छैन ऊ पनि बी ग्रेडमा छ अथवा सी ग्रेडमा छ। अनि अरू जो गरिसक्यो उनीहरूले त हेरेकै थिएन। अब जसले साइन गरे गऱ्यो, अब त्यसपछि साइन नगर आऊ हामी फेरि यसलाई सेटल गरौँला भने मैले साइन गरेको थिएन, मैले त लास्ट डेसम्म पनि साइन गरेको थिएन, पहिला प्लेयरहरूको सकोस् अनि म साइन गर्छु, नत्र म साइन गर्दिनँ भन्ने थियो, मैले साइन पनि गरेको थिएन। अनि त्यसपछि त्यो इस्युहरू आएपछि चेक गर्दाखेरि त आखिरमा त्यहाँ हेरफेर भएको रहेछ, चेन्जेस भएको रहेछ। अनि त्यसमा चाहिँ रोहित खेलिरहेको थियो, रोहित त्योभन्दा अगाडि क्याम्पमा थियो, रोहितले त्यहाँ ओमान सिरिजमा त्यो बेला राम्रो पनि गरेको थियो, उसलाई इन्क्लुड गर्नुपर्छ भन्ने भयो। गुलसनलाई हामीले क्यारी गरेका थियौँ, गुलसनलाई पनि हामीले त्यहाँनिर सेटल गर्नुपर्छ। विक्रम सोप जो योभन्दा अगाडि पनि टिममा परेको, कहिले पनि कन्ट्र्याक्ट नपाएको, कन्ट्र्याक्ट स्यालेरी नहुँदाखेरि टिममा परेको, त्यसपछि जहिले इन एन्ड आउट, अनि कहिले पनि पाइरहेको थिएन। अब त्यसपछि उहाँहरूले के भन्नुभयो भने अब उहाँहरू तिनजना होइन प्लस सोमको चारजनाको लागि हामीले चाहिँ कन्ट्र्याक्टरमा राखौँ, प्लेसमेन्ट गरौँ, बजेट पुग्दो रहेछ त पहिलाकोलाई नै मिलाउँदाखेरि। पहिला किन एक क्याटेगोरीमा 7-8 जना थियो, एक क्याटेगोरीमा 5 जना गर्दाखेरि त्यो बचेको पैसाले अरूलाई गर्न मिल्छ, नभए दिन मिल्दैन भने ल कन्ट्र्याक्ट नदिनु, यसमा त ओगट्न मिल्छ, हामीले त दाबी गर्न मिल्छ नि त आइसिसीलाई त, यसमा हाम्रो यो पालिको पुल छ भनेर।
दिन पुग्ने।
ल भएन भनेदेखि उनीहरूलाई इन्सेन्टिभ्सहरू दिन मिल्छ नि त भन्ने कुरा थियो। र यी कुरै गर्दाखेरि अनि मैले फ्यु बोर्ड मेम्बर्सहरूसँग पनि कुरा गरेँ, त्यो बेला कार्यवाहक सचिवसँग पनि मैले कुरा गरेँ।
उहाँले होइन भइहाल्छ मिलिहाल्छ मिलिहाल्छ भन्नुभयो, ठिक छ मिलिहाल्छ, अब आउँछ, एक दिन भयो दुई दिन भयो, मिल्छ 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 भनेर मिल्दै मिलेन, कुराहरू पनि भयो नि। त्यो अब दसैँ आयो भन्यो, त्यो पनि मिलेन। अब उहाँहरूले के भन्नु थाल्यो भने यो कन्ट्र्याक्ट पहिले नै बनिसकेको थियो, पहिले नै कन्ट्र्याक्ट बनाउने एउटा विभागले भनेर एउटा समितिले तयार गरिसकेको थियो, त्यो बेला नै त्यो समितिले मापदण्ड तोकिसकेको थियो, त्यसैले त्यो समिति अनुसारले हुन्छ, अब हामी चेन्ज गर्दैनौँ भन्नुभयो। अनि मैले भने एटलिस्ट तपाईँले हाम्रो प्लेयरलाई त यो मापदण्डले त भनेर त भन्नु सक्नुहुन्थ्यो नि त, एजुकेट गर्न सक्नुहुन्थ्यो नि त। त्यसपछि हामीले पनि म एज ए क्याप्टन मैले प्लेयरलाई पनि कन्भिन्स गर्ने कुराहरू हुन्छ। अब यो फेरि प्री हुनु भएन, पोस्ट भयो, पोस्ट भयो समेट्यौँ न त, हिजोको दिनमा समेटेको थियो भने आज किन समेट्न नमिल्ने, यसमा त कुनै पनि अवरोध नै छैन भन्दाखेरि चाहिँ त्यसपछि धेरै कुराहरू आयो, यता आयो यता आयो, कसैले के भन्यो। अब त्यसपछि हामीलाई एउटा न्युज मिडियाबाट कुरा आयो, यो कुरामा यस्तो यस्तो आएको छ, तपाईँहरूले चित्त बुझेन भनेर भन्नुभयो। अनि उहाँले इन्टरभ्यू लिनुभयो, मैले चित्त बुझेन भने, चित्त बुझेन, उहाँले सच्याउने कुरा गर्नुभएको छ, सच्याउनुपर्छ र सच्चिनुपर्छ भनेर भने, त्यसमा गलत भयो भने त्यसमा अब सबैजना आफ्नो तरिकाले भूमिका खेल्न थाले।
अझ बढी तपाईँहरूलाई मिडियामा गयो भनेपछि चाहिँ बढी तपाईँहरूसँग एक्सन लिने काम चाहिँ त्यसपछि भयो।
यो अब एक्सन लिने काममा पनि यहाँनिर मैले धेरै ठाउँमा चाहिँ के देखेँ भनेदेखि खेलकुद परिषद सबै ठाउँमा चाहिँ उहाँहरूले चाहिँ केही पनि भन्दैन भने कोड अफ कन्डक्ट हाम्रो साइन गरेको छ प्लेयरले,
बाहिर गएर बोल्न मिल्दैन।
उहाँले मिडियामा बोल्न मिल्दैन, उहाँले हाम्रो अगेन्स्टमा बोल्यो, हाम्रो योमा गऱ्यो, मिल्दै मिल्दैन हामी एक्सन लिने हो भन्नुभयो।
तपाईँले क्याप्टेन्सी पनि त्यही कारणले गुमाउनु पर्यो।
पक्कै पनि त्यसमा चाहिँ सिकार के भयो भनेदेखि अब मेरो नामसँग धेरै नामसँग जोडियो, म अरू ग्रुपसँग यो उनीहरूको प्रोपागान्डा यसले गर्दाखेरि यो भयो त्यो भयो, आफ्नो अब कतिजनाले युज गर्यो होला मेरो नाम लिएर, अथवा यो इस्युले गर्दाखेरि कतिजनाले युज गर्यो होला क्यानको अगेन्स्टमा अथवा कुनै व्यक्तिको अगेन्स्टमा।
तर तपाईँहरूको नियत चाहिँ खराब थियो, तपाईँहरूको नियत चाहिँ सही थियो।
नियत भनेको चाहिँ हामी खेल्न गयौँ नि त,
जानुभयो पछि।
उहाँहरूले मान्नुभयो नि त, हामीलाई कारवाही गर्यो भनेर सबै कुराहरू भनियो नि त होइन। अब यसमा पनि धेरै कुराहरू भयो, कतिजना प्लेयर्सहरू चाहिँ अब क्याप्टेन भयो भने जाने नजाने यो सबै कुरा। हाम्रो लडाइँ त हाम्रो अरू प्लेयरहरूसँग थिएन नि त, कसैसँग पनि थिएन नि त। त्यसपछि के सोच्न थाल्यो भने यो ग्रुप भयो, हामीले त्यो बेलादेखि खुल्ला रूपले राखेको थिएँ। यहाँ त कस्तोसम्म पनि भयो भने मैले प्लेयरलाई किन फ्ल्यास आउट गरिनँ भनेदेखि फर्स्टमै एउटा बनाएको थिएँ होइन, त्यसमा चाहिँ यो यो कुराहरू राखेर चाहिँ बुँदा राखेर बनाएको थिएँ। मैले पहिला पढाइनँ, सबैजनालाई बोलाएँ अनि पढाएँ, ल यसमा चित्त बुझ्छ साइन गर्नुहोस्, चित्त बुझ्दैन तपाईँ जानुहोस्।
नगर्नु।
मलाई के पनि छैन, किनभने आफ्नो ओपिनियन हुन्छ, सबैको ओपिनियनको कदर गर्नुपर्छ।
हो नि, हो नि।
यसमा चाहिँ मेरो ओपिनियन चाहिँ मलाई चाहिँ यो सही हो जस्तो लाग्दैन। हिजोको दिनमा सच्चे थियो भने आज पनि सच्चिनुपर्छ र उहाँहरूले इन्क्लुड गर्नुपर्छ, किनभने उहाँहरूले पनि उत्तिकै मिहिनेत गरेर खेल्नु भयो र एक वर्षमा उहाँहरूले पनि मिहिनेत गरेको छ, त्यसको कदर हुनुपर्छ भन्ने कुरा भएपछि कति प्लेयरहरू यहाँ थिएन, कति प्लेयरहरू बाहिर थियो, उहाँहरूलाई हामीले ग्रुपमा वाट्सएपमा पठायौँ, उहाँहरूले साइन गरेर वाट्सएपमा पठायो। अब यहाँ पछि के के आरोप आयो भन्दाखेरि चाहिँ प्लेयरहरूलाई हामीले जबरजस्ती साइन गरायो।
साइन गराए।
जब कतिजना प्लेयरले साइन गरेको छैन, त्यसमा अझ मान्ने हो भनेदेखि गर्ने राम्रै प्लेयरले पनि, राम्रै ठुलो प्लेयर सिनियर प्लेयरले पनि र नाम चलेको प्लेयरले पनि साइन गरेको छैन। हामीले त्यो ओपिनियनलाई हामीले खुल्ला राख्यौँ, हामीले त्यसमा कहिले पनि उहाँहरूलाई डिस्क्लोज गरेनौँ नि त, कि उहाँ भनौँ न उहाँलाई चाहिँ हामीले भनेनौँ यसले यो मान्छेले गर्दाखेरि चाहिँ यस्तो, आफ्नो ओपिनियन। तर यहाँ गरेको मान्छेहरूलाई पनि गरेको मान्छेले चाहिँ पछि गएर के अब त्यो भनौँ न मान्छेहरूको त्यो पोलिटिक्स, त्यो व्यक्तिहरूलाई लिएर आफ्नो जो एक्सेस भएको व्यक्तिलाई लिएर जबरजस्ती गरायो भनेर रिटर्नमा पनि लिनुभएछ क्या।
अब त्यो तपाईँहरूको एउटा फेज थियो होइन। अब आज चाहिँ त्यो स्थिति अब पक्का आउँदैन होला भन्ने आशा गर्ने ठाउँ चाहिँ छ। अब आज जसरी कन्ट्र्याक्टमा हामीले हेर्छौँ प्लेयरहरूलाई, महिला
कन्ट्र्याक्टमा प्लेयर हेर्ने हो भने त्यसपछि चाहिँ चेन्ज पनि सबैको लागि सबक पनि भयो, किनभने क्यानको लागि पनि प्री कन्ट्र्याक्ट हुनुपर्छ, कन्ट्र्याक्टमा यो कुराहरू राख्नुपर्छ, त्यसपछि मापदण्डको कुराहरू खुलाए, मापदण्डमा यतिवटा म्याचेस खेल्नुपर्छ, जुन हामीले पहिलेदेखि भनेको थियो यसरी बनाउनुपर्छ, साइन्टिफिक बनाऊ।
भयो कुराहरू पनि।
पहिला पनि सिनियर प्लेयर्सहरू चाहिँ अब इभन मैले के भनेको थिएँ, म क्याप्टन भयो भने एक क्याटेगोरीमा हुनुपर्छ भन्ने छैन, मैले कतिवटा म्याच खेल्नुपर्ने त्यो हुनु पऱ्यो, म्याचमा चाहिँ पर्फर्मेन्स त्यो लेभलको छ कि छैन त्यो अनुसारले हुने कुरा भएन।
तपाईँलाई क्याप्टेन भएर प्रिभिलेज हुने कुरा भएन,
र त्यो भोलिको दिनमा मैले उहाँहरूलाई पनि त्यही माग गरेको थिएँ कि त्यो क्याप्टेन भाइस क्याप्टेन त्यो भएर प्रिभिलेज हुने हो। हिजोको दिनमा हामीले सिनियर प्लेयरलाई सेटलमेन्ट गर्नुपर्छ भन्ने कुराहरू थियो। अब क्रिकेट चाहिँ हामी मोर प्रोफेसनल सेटअपमा जानुपर्छ भन्ने भइसके पछाडि त्यसलाई यो प्रावधानहरू राख्नुपर्छ भन्दा राखिएन, बुझाइएन र त्यसपछि चाहिँ बल्ल यो मापदण्ड हो भनेर बुझाइयो।
प्रोफेसनल सेटअपमा जानु।
अब अहिले
अहिले त्यति तपाईँको चाहिँ अब त्यो इस्यु पनि त्यति छैन ठुलो।
त्यो इस्यु हुँदैन। अब किन हुँदैन, त्यो सबैको लागि सबक भयो।
सब
अगाडि प्री कन्ट्र्याक्ट दिनुपर्छ, प्लेयरहरूलाई पनि आफ्नो पर्फर्मेन्स कुन लेभल के छ भन्ने कुरा त्यो कुरा बुझाउनुपर्छ र बुझ्नुपर्छ।
तपाईँ स्टार्टबाटै तपाईँको थाहा पाइहाल्नुहुन्छ होइन?
हजुर थाहा पाइहाल्नुहुन्छ, तपाईँ ए क्याटेगोरीमा हुनुहुन्छ भने ए क्याटेगोरीबाट बी क्याटेगोरीमा कुन बेला झर्नुहुन्छ, अथवा बी क्याटेगोरीबाट ए क्याटेगोरीमा कसरी आउनु, सी कुन बेला आउनुहुन्छ, होइन, क्लियर छ।
एमा कसरी जानुहुन्छ? सबै कुरा क्लियर छ नि त।
अब कुनै पनि प्लेयर अब यो वर्ष जति नै राम्रो खेल्यो भने ऊ ए क्याटेगोरीमा आउँदैन, किन भन्दाखेरि प्रावधानमा के छ भनेदेखि तपाईँ पहिला सी क्याटेगोरीमा आउनुपर्छ, त्यसपछि बी क्याटेगोरीबाट ए क्याटेगोरीमा आउनुहुन्छ।
ओके, सीबाट एमा आउन सक्नुहुन्न।
तपाईँ कहिले पनि दुई एकैचोटि त्यसरी आउनु सक्नुहुन्न।
ओके,
सो त्यो कुराहरू अब त्यो क्लियर हुनु जरुरी थियो नि त, त्यसैमा थियो।
तपाईँहरूको लडाइँ त्यसैमा थियो त्यो।
यो चाहिँ मोर साइन्टिफिक वेमा हुनु पऱ्यो, यसको क्लियर हुनु पऱ्यो।
ओके, पर्छ भने। तर तपाईँ भिक्टिम भए पनि त्यसले आजको दिनमा त फेरि एउटा सही बाटो त लियो नि त।
अनि पक्कै पनि यो सबैको लागि, मेरो लागि मात्र होइन कि प्लेयरहरूलाई पनि एउटा के एजुकेटेड भयो भनेदेखि यो सिस्टममा आइसकेपछि सिस्टम नै सर्वहारा हो, हामी होइन, होइन। हामी प्लेयर छ भन्दैमा भोलिको दिनमा फेरि मलाई किन तल झाऱ्यो भनेर त्यो रुवाबाजी गर्ने कुरो होइन, किनभने यो पहिले नै हामीले एग्री गरेको चिज हो, त्यसैले त एग्रिमेन्ट गर्नुपर्छ भनेको पहिले नै।
गरेर फाइदा छ। अब अर्को मलाई एउटा कुरा सोध्न, अन्तमा छौँ हामी, एउटा कुरा सोध्न मन लागेको छ तपाईँले के भने आफ्नो क्रिकेटिङ करियर लगभग लगभग अन्त्यतिर भएपछि चाहिँ अध्ययनलाई पनि कन्टिन्यू गर्नुपर्छ भनेर तपाईँले छुटिसकेको पढाइलाई पनि सुरु गर्नुभएको छ होइन। अब अहिले त्यो पढाइ त तपाईँको बिचतिर होला, ब्याचलर गरिराख्नु भएको छ, कुन इयरमा हुनुहुन्छ तपाईँ?
अहिले म थर्ड सेमेस्टरमा छु,
थर्ड सेमेस्टरमा होइन? भनेपछि यो कतिवटा सेमेस्टर तपाईँको यसमा?
यो 8वटा
8वटा सेमेस्टर। कतिको गाह्रो भइरहेछ?
म क्लासै राम्ररी गइरहेको छैन भन्ने हो भने इनफ्याक्ट त्यो अझ पनि टाइम दिन सकिरहेको छैन, तर यति चाहिँ छु कि म अब यसलाई कन्टिन्यू चाहिँ गर्न सक्छु अब गर्ने भयो भनेर। लाइफमा एउटै रिग्रेट थियो क्रिकेट खेलेर अथवा स्पोर्ट्समा लागेर चाहिँ कि मैले पढाइलाई कन्टिन्यू गर्न सकिनँ। र धेरैजनाले मलाई पहिला पनि साथीहरूले उसले भन्नुहुन्थ्यो, पढ्न सक्ने मान्छे, उ गर्न सक्ने मान्छे पढ होइन, त्यसमा लाग्न सक्ने मान्छे अलिकति टाइम देऊ। धेरैजना सजेस्ट गर्नु, इभन त्यो टाइममा स्कुलमा सरले पनि भन्नुहुन्थ्यो क्या, अहिलेलाई चाहिँ क्रिकेट यसो छोडेर खेल्न चाहिँ छोडेर यसो अलिकति ध्यान पढाइमा दिए, त्यो पढ्यो भनेदेखि राम्रो नम्बर आउँछ भन्ने हुन्थ्यो। अनि म चाहिँ पहिले के भन्थेँ भने राम्रो नम्बर त होइन, पास चाहिँ गर्छु, त्यति चाहिँ पास गर्नलाई चाहिँ गर्छु, अब मैले धेरै पढ्न पनि ध्यान दिन पनि सक्दिनँ र पढेर मैले गोल्ड मेडल चाहिँ पक्कै पनि ल्याउन सक्दिनँ भनेपछि म त्यति धेरै चाहिँ गर्दिनँ, पास चाहिँ गर्छु भन्ने हुन्थ्यो। तर त्यही गर्दै गर्दाखेरि पनि अब त्यो टाइममा क्रिकेटको अब नेसनल टिममा पऱ्यो, झन् भूत चढ्यो, झन् त्यो भयो। अब त्यो टाइममा अब अलि अल्लारे दिमाग पनि होला सायद खेलाडी त्यो हिसाबले, अनि नपढे नि के हुन्छ र भन्ने जस्तो अब भयो।
समय
तर रिग्रेट चाहिँ त्यो थियो, त्यसलाई चाहिँ होपफुल्ली कन्टिन्यू गर्न पाएको छु। र त्यसको लागि चाहिँ अझ फिनिक्स कलेजलाई म अब राजु सर हुनुहुन्छ त्यहाँ, सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि फेरि पछि मोटिभ हुनु, किन ढिलो के भयो, ढिलो भयो होइन, सो you can continue होइन, अब हामीले बरु के हेल्प गर्न सक्छौँ होइन, अब पढाइलाई लिएर हामीले नोट्समा थाहा छ एभ्री डे एभ्री टाइम दिन सक्दैन, तर के गर्न सक्छ भन्ने कुराहरू अब उहाँहरूले चाहिँ पनि इन्करेज चाहिँ पछि गर्नुभयो।
के फरक पर्छ?
सो अहिले अलिकति राइट ट्र्याकमा छु जस्तो लाग्छ, तर फेरि त्यो टाइम नदिँदाखेरि चाहिँ आफूले आफूलाई दुःखी चाहिँ लाग्छ।
भनेपछि अलिकति एजको कारणले भनौँ न, अलिकति पाको उमेर हुँदै गइसकेपछि त्यो एउटा एजमा पढेको भए पढिहालिन्थ्यो, अलिकति पछि भएपछि अलिक ढिला हुँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ भन्ने पनि भएको छ कि?
होइन, त्यो चाहिँ मैले धेरै अगाडि सोच्थेँ, भनेपछि म अझ मच्योर्ड भएको थिएन रहेछ भन्ने बुझेँ मैले त्यो टाइममा चाहिँ। अब अलिकति मच्योरिटी चाहिँ आयो, किनभनेदेखि सबैजना सबै राइट टाइममा हुन्छ भन्ने हुँदैन र सबै त्यो जरुरी पनि छैन, र ढिला चाहिँ कहिले पनि हुँदैन।
जरुरी छैन। तर ढिला चाहिँ कहिले पनि हुन्न खास तपाईँ। ओके,
र त्यो बेला चाहिँ हामी आफैले आफैलाई चाहिँ त्यो सेलमा राख्दो रहेछौँ कि मलाई कसले के भन्ला, किन के भन्छ, भने पनि के भन्छ, त्यसले त्यो ओपिनियनले अथवा त्यो भनेर मलाई के फरक पर्छ, म अचिभ गर्न के को लागि गइरहेको, त्यो कुराहरू पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ 2-4 वर्ष ढिलो भइसकेपछि चाहिँ अब फेरि जोइन गर्ने र 12 जाने, पास गर्ने, अब फेरि के भन्ने होला यस्तो भन्ने जस्तो लाग्थ्यो भने अब अहिले त्यस्तो लाग्दैन।
किन भन्छ, के फरक पर्छ त?
अहिले स्कुल पढ्न जायो भने पनि जान्छु होला होइन। भन्न खोजेको मतलब के भन्दाखेरि
यदि तपाईँ प्यासनेट हुनुहुन्छ, तपाईँलाई इच्छा छ भने चाहिँ त्यसले रोक्दैन, उमेरले हेर्दैन,
सिक्ने कुरालाई चाहिँ त्यो हुँदैन चाहिँ हामी आफ्नो बेरियर आफै बनाइरहेको रहेछौँ, अरूले कसैले पनि के पनि गरिरहेको छैन कि अरूले त भन्ला यसो हेर्ला, सरप्राइज त सरप्राइजको कुरा हो।
बनाइरहेको। ओके,
अब हामी एक ठाउँमा बसिरहेको छैन, अलिकति डिफ्रेन्ट देख्दाखेरि त होइन सरप्राइज होला, तर त्यसले के गर्छ त, त्यसलाई त एक्सेप्ट गर्नुपर्ने रहेछ।
के फरक पर्छ र? हो नि, उसले पहिलोचोटि थाहा पाउँदा सरप्राइज होला, त्यसपछि त उसलाई पनि त नर्मल हुन्छ नि।
त्यसपछि त अब मैले पनि त्यो कुरालाई एक्सेप्ट गरेँ, हो त म सिक्नै आएको हो, म जिरै हो, के भयो त, म सिकेर जान्छु त अब भन्ने कुरा हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझेँ।
अब हामीले यो बसाइमा चाहिँ एउटा त यो विश्वकपको सन्दर्भ पारेर तपाईँसँग कुरा गर्ने भनेर चाहिँ अलिक पहिलादेखि नै हामी के के नमिल्ने क्या, कहिलेकाहीँ त्यो समय आउनु पर्ने रहेछ हर चिजको लागि।
समय हो, तर अलिकति मलाई चाहिँ फेरि अलि तपाईँलाई थाहा छ अलि अप्ठ्यारो पनि लाग्छ मलाई, धेरै आइराख्नु भन्ने हुन्छ, अब बोलेपछि बोलाइ बोले पनि हुन्छ होइन, हुन चाहिँ, तर पनि अलि इन्टरभ्युजहरू त्यो रेगुलरली त्यो टाइमहरूमा त्यो अलि सहज लाग्दैन होइन, सजिलो लाग्दैन।
कम बोल्न पाए हुन्थ्यो भन्दा। ठिकै छ। सहज लाग्दैन। आज चाहिँ अब पुरानो कुराहरू पनि अलिकति रिकल गऱ्यौँ हामीले। अब मैले धेरै तपाईँको स्टार्टमा चाहिँ किन गइनँ भने त्यो कुराहरू धेरैचोटि आइसकेको छ। जे चिज तपाईँहरूबाट आउनुपर्ने हो, अब एउटा नयाँ सिनेरियोमा भइसकेपछि अब तपाईँ पनि हिजोको जस्तो एक्टिभ खेलाडी त हुनुहुन्न, तपाईँको पनि आफ्नो केही भिजनहरू आउनुपर्छ। अहिलेको प्लेयरहरूलाई पनि केही सजेसन्स पनि आओस्, नयाँ आउने चाहनेहरूको लागि पनि केही चिज यसले केही सिक्ने एउटा मौका होस् भनेर मैले चाहिँ अलिकति यसलाई फरक हिसाबले जाउँ भनेर हो। नभए सधैँ स्टार्टको मात्रै कुरा गरेर त तपाईँ स्टार्ट त तपाईँको जतिखेर पनि हेर्न मिलिहाल्यो नि होइन।
हजुर। पहिला त आफैले पनि बनाउँथ्यो सुरु सुरुमा खेल्दाखेरि, टुडी खेलमा आज रनमा यति म्याच यति रन खेलेँ, यति म्याचमा यति रन भयो, यो भयो भन्ने त्यो डायरी लेख्ने पनि बानी थियो।
बानी थियो नि होइन, समय हो त्यो पनि समयमा त्यो जरुरी थियो होला होइन।
तर अब समय हजुर
आजको बसाइ तपाईँलाई व्यक्तिगत रूपमा कतिको इन्जोय गर्नुभयो कि तपाईँ यो सकिहाल्न पाए हुन्थ्यो भन्ने भयो तपाईँलाई?
होइन, मैले धेरै कुराहरू रिकल गरेँ। मैले अघि सुरुवातमै भनेको थिएँ 18 वर्ष खेल्दाखेरि यसो हेर्दाखेरि लामो जस्तो लाग्छ, त्यस अहिले फेरि हेर्दाखेरि हिजो भर्खर खेलेर हिजो भर्खर हुर्केर आए जस्तो लाग्छ होइन। त्यसमा धेरै मोमेन्टहरू, प्रेसियस मोमेन्टहरू फेरि तपाईँसँग साट्न पनि पाएँ, सम्झिन पाएँ, रिकल गर्न पाएँ। कहिले कहिले चाहिँ मान्छेको सबभन्दा राम्रो बानी पनि यही रहेछ, नराम्रो बानी पनि यही रहेछ, भुल्ने बानी रहेछ कि। राम्रो वेमा लियो भनेदेखि भुलेपछि राम्रो कुरामा जान्छ होइन। अब भन्नाले अब त्यसलाई चाहिँ फेरि रिकल गर्न पाउँ, त्यो मोमेन्टहरूमा फेरि जान पाउँदा खुसी नै लाग्यो होइन। कति कुराहरू मैले यहाँ अलिकति क्लियर पनि गर्न पाएँ होइन।
ओके।
कति कुराहरू अब बुझिरहेको थिएन होला, त्यो कुराहरू पनि मैले क्लियर गर्न पाएँ। सायद अब सही होला गलत होला आफ्नो ठाउँमा होला, तर त्यो टाइममा मलाई जे चिज लाग्यो त्यो कुराहरू पनि राखेँ होइन। सो सक्ने भन्दा पनि अब क्रिकेटको कुरा आइसकेपछि यो कुरा आएपछि I think त्यो मलाई त्यो टाइम लिमिट हुन्छ जस्तो लाग्दैन होइन। त्यसैले कम बोलौँ सकेसम्म, बोलेपछि बोले बोले हुन्छ भनेर।
अब फेरि हामी कुनै बेलामा फेरि यसै गरी चर्चा गर्ने विषयहरू पनि भइहाल्छन् होइन। क्रिकेटको अरू पनि त next world कपमा हुनसक्छ, त्योभन्दा अब हामी 50 ओभरकोमा चाहिँ वान डेकोमा हामी वर्ल्ड कपमा कुनै पुग्यौँ भने पनि हुनसक्छ होला।
अरू भन्नाले अर्को next world cup
तपाईँ नयाँ केही जिम्मेवारीमा आउनुभयो भने हुनसक्छ होला। अनेक छन् हामीसँग विषयहरू त, के छ र त्यसको लागि होइन।
गफ गर्नलाई त धेरै विषय हुन्छन् नै पक्कै पनि।
अब आइदिनु भयो, हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गर्नुभयो, आउनुभयो, आफ्नो कुरा सेयर गरिदिनु भयो। मुख्यतः यो टाइममा, यो वर्ल्ड कपको टाइममा गरिदिनु भयो, त्यसको लागि चाहिँ म तपाईँप्रति आभार व्यक्त गर्छु।
धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि।
हस्, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र मल्ल, नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान, जसले नेपाली क्रिकेट टिमले पहिलोपटक विश्वकप खेल्दाखेरि उहाँ त्यो टिमको उपकप्तान हुनुहुन्थ्यो। एउटा लामो समय आफ्नो क्रिकेटको जर्नी पुरा गरेर अहिले रिटायरमेन्ट पनि लिइसक्नु भएको छ र आफ्नो अनुभवहरूलाई सेयर गरिदिनु भयो। यो विश्वकपको माहौलमा हामीले पुरानो खेलाडी कप्तानहरूसँग कुराकानी गरेर तपाईँहरूलाई केही भए पनि अलिकति पुरानो कुराहरूलाई याद गराउने भन्ने यो हाम्रो प्रयास थियो। हामी यो स्टुडियोको लागि फोटोघरलाई धन्यवाद दिन चाहन्छौँ र अर्को हप्ता अर्का अतिथिसँग उपस्थित हुनेछौँ। म प्रकाश तिमिल्सिना बिदा दिनुहोस्, नमस्कार।